मलाई दर्शक नआउनुको मेन उत्तर चाहिँ के लाग्छ भने
तिमीलाई चाहिँ के इच्छा छ, यही रङ्गशाला र एन्फा मन छ या देशभरि चाहिँ घुमोस् यो एनएसएल चाहिँ योपालि चाहिँ भन्ने रहर छ?
फुटसलमा यति धेरै ट्याक्टिकल डिसिप्लिन चाहिने रहेछ कि तपाईँ डिफेन्स गर्दा एट्याक गर्दाखेरि ब्याक एन्ड फोर्थ लाइक हेर्दा तपाईँ 40 मिटरको जस्तो लागिरहेको हुन्छ लेन्थ, तर तपाईँ एकैचोटि यति पोस्ट एटेम्प हुन्छ कि लाइक तपाईँ यता गोल हान्नलाई जानुहुन्छ, काउन्टर यता खाने, यतै गोल खाने।
तर मैले फुटबल पैसाको लागि सुरु गरेको थिइनँ क्या, होइन?
हजुर हजुर
कोही पनि कुनै पनि प्लेयर नेपालमा कुनै पनि खेलकुद कहिले पनि म पैसा कमाउँछु भनेर कोही बच्चा आएकै हुन्न क्या।
हजुर हजुर
त्यो पछि भनेको त्यो जिम्मेवारी थप्दै गएपछि त्यो पैसा आफूलाई आउने चाहना चाहिँ आओस् भन्ने, ल पैसा हुन्छ, यो खेलेपछि पैसा हुन्छ भन्ने चाहिँ पछि हुन्छ क्या।
हजुर त्यस्तो भइदिए, त्यस्तो सुविधा पायो भने त अब सुनमा सुगन्धै हो होइन।
ए
तर अब अहिले जागिर पाउँदा पनि अब धेरै गर्वको कुरा लागिरहेको छ।
आज हामीसँग हुनुहुन्छ मल्टी ट्यालेन्ट यङ, हाम्रो मल्टी ट्यालेन्ट पनि अब टेबल टेनिस, त्यसपछि फुटसल र त्यसपछि फेरि फुटबल होइन, नेसनल सिनियर टिममा अहिले भइराख्नुभएका र एकदमै यङ एनर्जेटिक प्लेयर हाम्रो मणि लामा। र मणि, स्वागत छ भाइ।
हजुर, धेरै धेरै धन्यवाद दाइ।
पहिला सुरु त अब भर्खर तिमी मालदिप्सबाट केही समय अगाडि मात्रै फर्क्यौ। मालदिप्सको लागि के को लिगको लागि चाहिँ मालदिप्स गएको थियौ तिमी?
मालदिप्समा चाहिँ हामी यो दाइ आइल्यान्डको क्वालिफायर्स हुँदो रहेछ दाइ। त्यो क्वालिफायर्स पछि चाहिँ यिनीहरूको बी डिभिजनको लागि जाँदो रहेछ। सो लाइक यो चाहिँ म आइल्यान्डबाट क्वालिफाई भएर चाहिँ उहाँको सेकेन्ड डिभिजनको लिगको क्वालिफायर्स खेल्नको लागि एउटा ग्रुप स्टेजको म्याच खेल्नको लागि गएको थिएँ। अनि कारणवश मेरो आइटिसीहरू अलिक ढिलो आएको भएर मैले तिनवटा म्याचमा जम्मा दुईवटा म्याच मात्र खेल्न पाएँ।
ढिलो भयो।
हजुर, ढिलो भयो अनि फुल स्क्वाड नै भएन। सो हामी क्वाली चाहिँ भएन। म ठोड्डु एफसीबाट चाहिँ खेल्न गएको थिएँ।
भनेपछि रिसेन्टली एउटा म्याच खेलिरहेको छु मालदिप्स, एउटा एक्सपोजर भनौँ न होइन, विदेशी एक्सपोजर भनौँ हाम्रो लागि त होइन।
हजुर हजुर
जस्तो अहिले कतिजना त हामीसँग अब केटाहरू भुटान पनि गएको छ होइन, अब त्यसपछि यता के अरे मालदिप्स प्लस बङ्गलादेश पनि केही हाम्रो क्रिकेट प्लेयरहरू खेलिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अब नेपालमा त लिग ठ्याक्कै रोकियो होइन, राष्ट्रिय
नेपालमा अब दाइ अब धेरै पछि भएको राष्ट्रिय लिग थियो होइन। अब ए डिभिजन लिग त होइन, राष्ट्रिय लिग थियो।
लिग
अब त्यो पनि अब हामीले हुन्छ नि अब रङ्गशालामा अब भनौँ 17वटा टिम मिलाएर चाहिँ एउटा खेल्ने एउटा वातावरण पाएको थिएँ। त्यो अब नहुँदा चाहिँ एकदम दुःख लागेको छ। अनि अब होपफुली अब यो आउने दिनहरूमा चाहिँ अब ए डिभिजन लिग या कुनै भनौँ न राष्ट्रिय लिगलाई अब यो बाँकी भएको 4-5वटा म्याच अब अन्यलमा छ। अब यसको लागि चाहिँ केही उपाय आउँछ कि भन्ने आशा राखेको छु। तर अब खेलाडीले चाहिँ खेल्ने वातावरणहरू अलि पाइरहेको थियो जस्तो लागेको थियो अब लिगहरू होइन। अब त्यो नपाउँदा चाहिँ अलिकति दुःख मन लागिरहेछ।
त्यो त सहज छैन। अब जस्तो ठ्याक्कै अब भनौँ न एउटा एपिएफ पनि फर्स्ट सेकेन्ड नै एउटा फर्स्टको क्याटेगोरीमै थियो होइन, च्याम्पियन हुने उसमा लाइनमा गइरहेको थियो, गेम पनि राम्रो भइरहेको थियो, टिम पनि राम्रो भइरहेको थियो, बन्डिङ पनि सबै कुरा राम्रो भइरहेको थियो।
हजुर हजुर हजुर
ठ्याक्कै रोकिँदा होइन एउटा पर्ने प्लेयरलाई पर्ने मनस्थिति क्या, एउटा कमजोर मनस्थिति, अब अलिकति दिक्क लाग्ने मनस्थिति कस्तो भइरहेछ?
हजुर हजुर। अब मैले आफूले फिल गरेको कुरा चाहिँ हामी त दाइ अब तयारी गर्ने नै लिगले चाहिँ राम्रो लिग भइराख्यो भने चाहिँ अब त्यहाँबाट राम्रो खेलाडी आउँछ, त्यही खेलाडीले चाहिँ गएर राष्ट्रिय स्तरमा खेल्ने हो नि त। सो अब अनिवार्य लिग हुनुपर्छ, व्यावसायिक फुटबल हुनुपर्छ भन्नुको मेन उद्देश्य नै के हो भन्दाखेरि भरे राम्रो खेलाडी लिगबाट छनौट भएर चाहिँ त्यही खेलाडीले चाहिँ अब राष्ट्रिय टिममा सहभागिता जनाउन पाउने अनि भोलि राष्ट्रिय टिममा एउटा हुन्छ नि एउटा कम्पिटिसनको एउटा लेभल बढ्ने त्यो हो।
लेभल
अब हामी भोलिको दिनमा अब लिग म्याचेसहरू नै खेल्दैनौँ अनि तयारी गर्नको लागि कुनै कुराहरू भनौँ न एउटा स्ट्रक्चर रूपमा एउटा तालिका अनुसार नै केही कुरा छैन भने हामीले चाहिँ आउने दिनमा चाहिँ अब ठुला ठुला देशलाई अब एउटा तरिकाबद्धले खेलेर जित्छु भन्दा चाहिँ अलिक अप्ठ्यारो चुनौती आउँछ जस्तो लाग्यो।
छैन, त्यो त अभियसली होइन, किनकि अब खेल्ने एउटा गेम टाइमिङ भन्ने हुन्छ, इन्टरनेसनल्ली हामीले हेर्ने भने गेम टाइमिङ हुन्छ, त्यो टाइमिङै नेपाली प्लेयरमा अहिले खासै नेपालमा भइरह बाहिर जस्तो खेलिरहेको प्लेयरलाई त होइन, आयुष र आनन्द त बङ्गलादेशै खेलिरहेको छ होइन, उनीहरूले गेम टाइमिङ त उनीहरूलाई केही होइन, गेम खेलिरहेको छ, पुगिरहेको छ होइन।
हजुर हजुर बङ्गलादेश हजुर
तर नेपालमा भएको प्लेयरले त अहिले पाएन, खेल्न पाइरहेको छैन होइन।
हजुर हजुर हजुर
र केही समयपछि साफ पनि छ होइन, हामी अब लिग नखेलिकन सिधै हामी फेरि साफमा खेल्न जाँदाखेरि एउटा एक्सपेक्टेसन हुन्छ नि, एउटा जित्ने चाहना त सबलाई हुन्छ, तर गेम टाइमिङ पुग्दैन।
हजुर
अब त्यो एउटा फिटनेस लेभल, म्याच फिटनेसको लेभलको लागि गाह्रो हुन्छ ट्रेनिङ मात्रै गर्नु र अब हामी त एक त यता लिग पनि नहुनु, होइन? अब हामी इन्टरनेसनल ठुल्ठुलो टिमसँग पनि खासै फ्रेन्डली म्याच राखेको पनि छैन होइन?
हजुर।
अब केही समय अगाडि राखेको त अहिले राखेको पनि छैन भनेपछि त त्यो नहुँदाखेरि त साफ जित्ने कतिको आशा हुन्छ?
अब यसमा अलिकति दाइ कस्तो कुरा गर्नुपर्छ भने रियालिटीमा आएर कुरा गर्नुपर्छ क्या दाइ। किन भन्दाखेरि अब तयारी भनेकै हाम्रो लिगमा खेलाडीको सहभागिता हुनु पर्यो होइन।
लिगले नै गर्छ मेन
अब गोल्ड कपहरू त भइरहेछ होइन, नहुने होइन, तर एउटा स्तरको लिगमा खेलेपछि त एउटा खेलाडीले वार्षिकमा अब कति गेम म्याच खेल्छ भन्ने हुन्छ नि।
भन्नु
जस्तै अब हजुरको युरोपमा अब एउटा लालिगा प्रिमियर लिगमा एउटा टप लेभलको खेलाडीले मिनिमम केही नभए नि 45 देखि 55सम्मको अपिरेन्स राखिरहेको हुन्छ नि त अब नेसनल टिम त्यो गरेर हो। सो अब हामी साफमा जाने हो भने अब साफ आउँदैछ 4 महिनामा भनेपछि हामी म्याच कन्डिसन फिट अनुसार चाहिँ कतिको म्याच खेलेर जाने, त्यहाँ कतिको तयारी गरेर जाने, अब कम्पिटेटिभ फिलिङ र कम्पिटेटिभ एउटा तरिकाको स्ट्रक्चरमा चाहिँ कति 4 महिनामा चाहिँ कति खेल्न भ्याइन्छ, अब यस्तो तरिकाको भनौँ न हामीले चाहिँ एक्सपिरियन्स बटुल्न नपाएर चाहिँ हामीले चाहिँ अलिकति राम्रो नतिजा लिन नसकेको हो कि जस्तो मलाई लाग्छ। किनकि साफ आउनलाई अब हजुरको 4 महिना जति बाँकी छ, अब यो महिनाभरिमा चाहिँ अब हामीले हजुरले भने जस्तो अब हाम्रो साथीहरू अब भाइहरू आयुष, अब अनन्त, अभिषेक उनीहरू बङ्गलादेशमा छन्, अब उनीहरूको पनि 1 महिना जतिमा सकिन लाग्छन्।
बाँकी छ, सकिन्छ
तर त्यसपछि गर्ने चाहिँ के, अब खेलाडीलाई तयारी कसरी गर्ने, अब त्यो चाहिँ हाम्रो अलि ठुलो चुनौतीको। त्यही भएर चाहिँ अब रियालिटीमा जाँदाखेरि चाहिँ अब देशलाई रिप्रेजेन्ट गरेपछि त जित्ने आशा त हुन्छ, तर अब तयारीको हिसाबमा भन्ने हो भने चाहिँ अब हामी अरू देशहरूभन्दा अलिक पछि नै छौँ यस्तो कुरामा जस्तो लाग्छ।
जित्ने आशा त गेम टाइमिङ नपुगेपछि त खेल्ने इन्टरनेसनल म्याच खेल्दाखेरि त्यो असर त देखिन्छ नि क्या होइन?
हजुर
अब यसरी गर्दा नेसनल प्लेयरमा पनि नेसनल टिममा पनि केही समय चाँडो चाँडो कोचहरू फेरिएको छ क्या होइन?
हजुर
त्यसैले नेसनल प्लेयर अब प्लेयर सबै राम्रो छ, केही छैन, तर कोच फेरिँदा होइन, जस्तो हामीले मलाई चाहिँ अब अलिकति समय अगाडि हामी म्याट्रस हुन्थ्यो होइन, उहाँले ठ्याक्क सिङ्गापुरसँग हामी म्याच पनि जित्यौँ, हङकङसँग हामीले ड्र पनि गऱ्यौँ, हामीभन्दा ऱ्याङ्किङ राम्रो टिमसँग हामीले त्यो नतिजा निकाल्यौँ होइन?
हजुर
किनकि उहाँको प्लेइङ स्टाइल ठ्याक्कै देखिन्थ्यो, उहाँको त्यो फिलोसफी देखिन्थ्यो।
हजुर
हामी कम्प्याक्ट प्लस काउन्टर खेलिरहेको थियौँ र ठ्याक्कै देखिरहेको थियो र त्यो अनुसार टिम भइ पनि रहेको थियो क्या, बिल्ड हरेक म्याचमा चाहिँ त्यो देखिरहेको थियो, बिल्ड भइरहेको थियो, राम्रो देखिन्थ्यो कि नेपालले यो तरिकाले म्याच खेलिरहेको छ र त्यसको रिजल्ट पनि आइरहेको छ क्या होइन, त्यो देखिरहेको थियो होइन।
हजुर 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 हजुर
अब फेरि कोच चेन्ज हुनुभयो होइन, अब लाओसमा खेल्दाखेरि हामीले अर्कै तरिकाको फुटबल देख्यौँ फेरि नेपालको होइन, जुन म्याट्रसको पालामा भइरहेको थियो केही समयमा फेरि अर्को फुटबल भयो क्या।
हजुर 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 हजुर
त्यसरी एज अ प्लेयर तिमीलाई पनि होइन, अब हामीले देख्दा पनि जस राम्रो कोअर्डिनेसन भएन भने त ठ्याक्कै देखियो भनेपछि ठ्याक्कै कोच चेन्ज हुँदाखेरि क्या जुन अप्ठ्यारो, जुन प्लेइङभित्र खेल्नलाई अप्ठ्यारो होइन, त्यहाँ ड्रेसिङ रुम कन्ट्रोल नहुनु के यो चाहिँ प्रब्लमहरू क्या।
हजुर। यो मैले चाहिँ आफूले यता राष्ट्रिय टिममा बसेको 3.5-4 वर्षमा के अनुभवहरू गरेछु भन्दाखेरि भिन्सेन्जो कोच हुँदा मैले नेसनल टिम डेब्यू गरेको। अब अहिलेसम्ममा म्याट्रस अनि हरि सर अनि अब हाम्रो अहिले न्यू कोच एरिना हुँदाखेरि मैले गरेको 4जना डिफ्रेन्ट कोचेसहरूसँग, नवीन न्यौपाने गुरुसँग पनि खेलेँ। अनि मैले देखेको च्यालेन्जेसहरू चाहिँ के महसुस गरेँ भन्दाखेरि जुन फिलोसफीमा हामी खेल्छौँ नि फुटबल, अब जस्तै अब कुनै कुराको इक्जाम्पल लिँदाखेरि जस्तै बार्सिलोनाको एउटा स्ट्रक्चर छ, एउटा फिलोसफीमा खेल्छन्, अब स्पेनको एउटा स्ट्रक्चर छ, एउटा फिलोसफीमा खेल्छ, त्यही अनुसार जर्मनको छन्। अब यिनीहरू देशको आफ्नो फिलोसफी अनुसारले ग्रासरुटमा यिनीहरूले त्यो इम्प्लिमेन्ट गर्छ। अब सबै कुरालाई चाहिँ टिप्पणी गरेर सबै कुरालाई नेगेटिभ वेमा भन्न जरुरी छ जस्तो लागेको छैन, तर हामी चाहिँ अलि यस्तो कुरामा चाहिँ अलि चुकिरहेछौँ जस्तो लाग्यो।
चुकिन पछि परिरहेको छौँ
किनकि जस्तै अहिले जापानले एनिमेबाट इन्सपायर भएर अहिले ब्लु लकबाट एउटा न्यू प्रोजेक्ट गरेर उनीहरू अब न्यू एकाडेमिक प्रडक्ट्सहरूबाट एउटा जापानको लागि अझै अफेन्सिभ स्ट्रेन्थ बढाउनलाई उनीहरूले त्यो तरिकाले आफ्नो प्रोजेक्ट लिड गरिरहेछ। सो मेरो तर्कहरू चाहिँ के छ भने हामी चाहिँ एउटा कल्चर र एउटा फिलोसफीमा चाहिँ हामी नेपाली राष्ट्रिय टिमको खेल्ने शैली चाहिँ यस्तो छ है भनेर चाहिँ एउटा त्यो हामीले निरन्तर रूपमा चाहिँ एउटा कुनै पनि भनौँ न एउटा नयाँ अब कोच हुनुहुन्छ या को हुनुहुन्छ, हामीले लामो समयसम्म चाहिँ त्यो निरन्तरता दिन चाहिँ अलिक सकेको छैन।
भन्ने चाहिँ देखाउनु सक्यो भने चाहिँ
अनि त्यसमा चाहिँ अब हामी किन चुक्यो मलाई पनि त्यसको कुनै उत्तर त छैन अहिले।
छैन,
तर अब खेलाडीको नाताले चाहिँ अब हामी राष्ट्रिय टिममा बोलाएको हिसाबले चाहिँ अब नयाँ कोच आउनुहुन्छ, अब उहाँले दिएको निर्देशन अनुसार नै खेल्ने हो।
खेल्नै पऱ्यो,
अब अहिले भएको कोच नयाँ हुनुहुन्छ, उहाँको निर्देशन अनुसार जे छ त्यही अनुसार नै खेल्नु पऱ्यो। सो मलाई लाग्छ यदि हामी कुनै एउटा फिलोसफी अनुसार चाहिँ एउटा लामो समयसम्म या अब म नै उमेर अब धेरै भइसक्यो, आउने भाइहरूको लागि ग्रासरुटको प्रोग्रामको लागि चाहिँ अब अलिकति हामीले सोचेर भविष्यको लागि चाहिँ हाम्रो फिलोसफी र हाम्रो स्ट्रक्चर अनुसार चाहिँ यो प्लानिङ गरेर यो गऱ्यो भने चाहिँ आउने दिनमा थोरै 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 गर्दा चाहिँ एउटा राम्रो रिजल्ट चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
हामीले सुरुवात चाहिँ गर्नु पऱ्यो।
हजुर दाइ।
हामी अझ सुरुवातमै छैनौँ कि त्यो कुरामा होइन, त्यो त कहीँ पनि देखेकै छैन कि हामी सुरुवातमै छैन।
हजुर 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 हजुर
हामी सुरुवातै नगरेर नि बिग्रिरहेछौँ क्या।
हजुर
सुरुवात गरेपछि केही न केही रिजल्ट त बिस्तारै पक्कै आउँछ होइन।
हजुर
त्यसरी गर्दा हामीले यो ठ्याक्क अब यो लिग रोके पनि अब अहिले ठ्याक्क एनएसएलको फेरि एउटा हुने आइरहेछ होइन।
हजुर
लास्ट सिजन ललितपुरबाट च्याम्पियन पनि भएको थियो होइन।
हजुर हजुर हजुर
अब फेरि एनएसएल, अब एनएसएल हुने कुरा लगभग लगभग एउटा मार्केटमा भइरहेछ र हुन्छ पनि र भओस् पनि, प्लेयरको लागि यो कुरा हुनैपर्छ होइन।
हजुर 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 हजुर
1-1.5 महिनाको हुन्छ तर राम्रो हुन्छ होइन।
हजुर
त्यही भएर अब इच्छा एउटा प्लेयर भएर होइन, रङ्गशाला र एन्फामा मात्रै खेल्न मन छ कि होइन, अब जुन जहाँबाट खेल्यो भने एउटा त होम अवे त जुन एउटा कुरा आइरहेछ, होम अवे गर्नुपर्छ, हामीले जे कुरा पनि होम अवे गर्नुपर्छ भन्ने आइरहेछ नि त।
हजुर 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 हजुर
भनेपछि तिमीलाई चाहिँ इच्छा चाहिँ क्या अब एउटा एज अ प्लेयर चाहिँ होइन, अहिले जुन राष्ट्रिय लिगको कन्डिसनले हेर्ने भने हामीले एन्फा र रङ्गशालाको दर्शक नदेखेको कारण चाहिँ तिमीलाई चाहिँ के इच्छा छ, यही रङ्गशाला र एन्फा मन छ या देशभरि चाहिँ घुमोस् यो एनएसएल चाहिँ योपालि चाहिँ भन्ने रहर छ?
हजुर हजुर। अब यो विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ मलाई दर्शक नआउनुको मेन उत्तर चाहिँ के लाग्छ भने हामीले अलिकति फुटबल बाँडेर भनौँ न लग्न सकेको छैन जस्तो लाग्छ।
ल
र यो कुरा पनि के कुरामा अलिकति हामी अड्कियो जस्तो लाग्छ कि भन्दाखेरि हामीले अब first season, second season, third season एनएसएलहरू सबै रङ्गशालामै खेल्यो।
रङ्गशालामा
तर यदि तपाईँले भावनात्मक रूपमा चाहिँ अब तपाईँको टिम चाहिँ धनगढीको टिम छ, त्यो टिम चाहिँ धनगढीमै खेल्छ भने चाहिँ धनगढीको मान्छेले हेर्न आउँछन् जस्तो लाग्छ।
आउँछ,
तर मलाई लाग्छ अब पहिला अब यो हाम्रो फर्स्ट सिजन सेकेन्ड सिजनमा कति स्टेडियमहरू जुन अब रियल फ्याक्ट कुरा गर्नुपर्छ नेपालमा अब मैले देखेको अब पूर्वमा त राम्रै कुराहरू छ, अब पश्चिममा अब बल्ल बल्ल अब सुर्खेतमा अस्ति स्टेडियम बनेछ, अब धनगढीमा पनि जुन चाहिँ मैले भनेको एउटा स्ट्यान्डर्ड्स अनुसार चाहिँ नभएको कारणले नलग्नु भएको हो कि।
सुटन बन्यो, नभएको
तर यो आउने अब एनएसएलको लागि चाहिँ अब मेरो तर्फबाट चाहिँ के माग छ भन्दाखेरि चाहिँ हामी फुटबललाई चाहिँ अलिक बाँडेर, किनकि भोलिको दिनमा चाहिँ हामी स्ट्रक्चर वाइजमा चाहिँ अब स्टेडियम बनाएर फुटबललाई पनि बाँडेर नि, किनकि ठाउँमा पनि विकास हुन्छ, खेलमा पनि विकास हुन्छ, व्यावसायिक रूपमा पनि विकास हुन्छ र मलाई लाग्छ यो फाइनेन्सिङ कुरादेखि लिएर सबै कमर्सियल वेजमा फुटबल जानलाई चाहिँ विकास हुने हेल्प हुन्छ जस्तो लाग्छ।
विकास भयो
सो मेरो मनबाट चाहिँ के छ भने यसपालि आउने एनएसएलको लागि चाहिँ होम एन्ड अवे फर्मेटमा चाहिँ अलिकति लामो समय अब 45 दिन थियो भने बरु 2 महिना 3 महिना जस्तो लगेर अलिकति राम्रो स्ट्रक्चरमा चाहिँ अब उहाँहरूले त्यो अनुसारले चाहिँ प्लानिङ गरेर खेलाइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ।
भयो, 3 महिना चल्छ। बाहिर भने दर्शक पनि पक्कै हुन्छ, किनकि गोल्ड कपमा राम्रो दर्शक भनौँ न, गोल्ड कपतिर त राम्रो दर्शक देखिन्छ नि त।
हजुर हजुर अँ दाइ
हामीले राष्ट्रिय लिग भइरहेछ, रङ्गशाला र उसमा त दर्शक पाएनौँ एन्फामा, तर हामीले दर्शक कहाँ पाइरहेको छौँ त फेरि गोल्ड कपहरूमा त्यही टिम जाँदाखेरि दर्शक पाइरहेको छौँ भनेपछि त लोकल दर्शक त छ नि त।
त्यही अँ हजुर दाइ छ
फुटबलमा माया नगर्ने मान्छे छैन, तर अब काठमाडौँभित्रै मात्रै भएर पनि एउटा चाहिँ नभएको कुरा चाहिँ देखिन्छ क्या।
हजुर त्यही त। यो अब तपाईँलाई भनिहालेँ, अब कस्तो नि ओडा कप खेल्दाखेरि मैले पूर्वतिर जुन दर्शकको उपस्थिति छ नि दाइ, अब माहौल एकदम धेरै छ नि त, तर त्यो अब अलिकति भित्र गएर बुझ्दाखेरि के हुँदो रहेछ भन्दाखेरि तपाईँ कुन वडाको भन्दाखेरि म यो वडा 23को, यो वडा 20को भनेपछि आफ्नो वडालाई माया लाग्छ नि त दाइ।
माया लाग्छ,
हो, मैले फुटबल पनि यसरी बाँडिनु पऱ्यो जस्तो लाग्छ क्या, किनकि दाइ जस्तै अब म जावलाखेलमा हुर्केको दाइ, बच्चैदेखि जावलाखेल देखेको, जस्तो जे भए पनि जावलाखेल खेल्दा मलाई मेरो जावलाखेल जस्तो लाग्छ कि, किन भन्दाखेरि सानोमा त्यहाँ अब गरुडा एकाडेमी के के चलिरहेको बेला म एक दुईचोटि गएँ होइन, अब त्यही ठाउँमा खेलेर मैले अलिअलि सिकेँ।
आफ्नो जस्तो फिल हुन्छ, ए
अनि मलाई जहिले पनि अब यसो जावलाखेल देख्दाखेरि आफ्नो पन लाग्छ क्या, के कस्तो लाग्छ भनेर हेर्दाखेरि जावलाखेल चाहिँ मेरो टिम हो होइन।
आफ्नो
अब अहिले म हुन त एपिएफबाट खेल्छु दाइ, अब मैले खालीबारीबाट डेब्यु गरेँ, सी खेलेँ, अब बिचमा अब फुटसलहरू अन्य टिमबाट खेलेँ, तर प्रोफेसनल फुटबलमा चाहिँ यसो हेर्दाखेरि चाहिँ मेरो घरको टिम चाहिँ जावलाखेल हो है भने जस्तो लाग्छ मलाई चाहिँ।
जाउला खेला फिल हुन्छ,
अब झम्सिखेलबाट खेलेँ होइन, तर हजुरको जस्तै हजुरको पनि केही फेभरेट टिम होला, अब आफ्नो मनको टिम यहाँ होला होइन नेपालमा हो। त्यसरी चाहिँ यदि हामीले चाहिँ सबैलाई बाँडेर चाहिँ लिगमा अनुसार यो एनएसएलमा हुन्छ, अब एनएसएलमा चाहिँ ल जस्तै रङ्गशालामा हेर्दाखेरि काठमाडौँ र ललितपुर खेल्दा भव्य हुन्छ, किन भन्दा सबै मान्छे यहीँ छ, ललितपुर र काठमाडौँ।
यहीँ छ,
त्यसै गरी पूर्वमा यदि हामीले इलामलाई लग्यो या झापालाई लग्यो भने झापाको दर्शक झन् टनाटन आउँछ, विराटनगरको दर्शक झन् टनाटन।
झापा लाग्यो, विराटनगर भयो होइन,
त्यसरी बाँड्यो भने चाहिँ मलाई लाग्छ हामीले दर्शकको उपस्थिति पनि पाउँछौँ, फुटबल पनि मजाले देखाउन पाउँछौँ।
पाउँछ
अनि बिस्तारै आउने वर्षमा फुटबलको कम्पिटिसन लेभल पनि बढ्छ, खेलाडीको स्तर पनि बढ्छ, अनि मलाई लाग्छ सबै कुराको ग्रोथ हुँदै आउँछ जस्तो लाग्छ।
ग्रोथ। अब तिमीले ठ्याक्कै जौलाखेलको कुरा निकाल्यो र यो एउटा तिम्रो नाममा चाहिँ बाबाले चाहिँ, तिम्रो बाबाले चाहिँ हाम्रो मनिषा एकदम बिग फ्यान हुनुहुँदो रहेछ होइन, र उहाँकै नामबाट चाहिँ आफ्नो छोराको नाम राख्नु भएको रहेछ क्या।
हजुर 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 हजुर
अब मनिषा उहाँ त अब एकदमै लेजेन्डरी, मैले खेल्न देख्न पाएन तर धेरै दाइको नाम एकदमै नेपालको म्याराडोनै भनेर नाम दिनुभएको रहेछ क्या सबैले होइन।
हजुर हजुर हजुर
आज अब जस्तो एउटा नाम त बाबाले राखिदिनु भयो होइन, र प्यारेन्ट बाबा चाहिँ कति खुसी हुन्छ क्या, छोरा पनि एउटा football player as a national प्लेयरको Jersey लाउँदा होइन, त्यो त खुसी हुन्छ।
हजुर
अब तिमीले नै एउटा गर्व, एउटा बाबाआमालाई चाहिँ जहिले पनि छोराछोरीको प्रोग्रेसमै गर्व लाग्छ क्या होइन।
हजुर हजुर हजुर
अब सम्पत्तिभन्दा पनि बेसी चाहिँ मेरो छोराको प्रगति भन्दो रहेछ क्या होइन, बाबुआमाको फिलिङ हुन्छ नि त।
हजुर हजुर
भनेपछि कतिको एउटा त्यो एउटा कुरामा चाहिँ बाबाले जुन नाम राखिदिएको छ त्यो नामअनुसार तिमीले नेसनलसँग त खेल्यौ होइन, भनेपछि कतिको गर्व आफूले एउटा बाबाले गर्ने गर्व चाहिँ कतिको अब आफूलाई फिल हुन्छ तिमीलाई चाहिँ?
हजुर। अब अहिलेसम्म फुटबलमा लागिरहेको र फुटबलले गर्दा अब जुन बाहिर जाने अफरहरू पनि क्यान्सल गरेको नै कारण बुवा र आमाले गर्दा हो।
ए
बुवा र आमालाई अलि छोड्न र छोडेर जान नि मन भएन।
भएन
अनि जुन तरिकाले फुटबलमा यस्तो प्रगतिहरू भयो होइन, अब जुन तरिकाले म अहिलेसम्म फुटबल खेलिरहेको छु, बुवाले चाहिँ अब मजाले मुखमा भन्न नसके पनि ल ठिक छ है केटा, राम्रै गरिरहेछ है केटा भनेर भन्नुहुन्छ।
राम्रो
तर बुवाले मलाई लाग्छ बुवा अब रोजगारीको लागि कतार जानुभएको थियो, 17 वर्षपछि आएर मैले डेब्यू गर्ने बेला रङ्गशाला छिर्नुभएको थियो ट्राई नेसन खेल्दाखेरि।
ए
अनि त्यो पनि मलाई नभनिकन सुटुक्क आएर यता नर्मल प्याराफिटमा बस्नुभएको रहेछ।
ए
अनि त्यो बेला चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि अब बुवाले अब छोरो फुटबल खेलोस् भनेर अब एउटा हुन्छ नि रहर राखेको, त्यही माथि अब हाम्रो मणिसा बेस्ट प्लेयरको नाम राखिदिनु भएको, अनि बिचमा टेबल टेनिस खेलेँ, फुटसल खेलेँ।
र आफ्नो बेस्ट प्लेयरको होइन, बेस्ट प्लेयरको नाम राखेर
अब फुटसल खेल्दा पनि कहिलेकाहीँ भन्नुहुन्थ्यो तेरो कुदेको मिलेको छैन है भनेर भन्नुहुन्थ्यो होइन।
ए अँ एनालाइज गर्नुहुन्थ्यो
अनि अब अलि मनमा चाहिँ अलिकति लाग्थ्यो कुदेकै मिलेको छैन भन्छ बुवाले किन हो जस्तो लाग्थ्यो। तर अब बिस्तारै अलिअलि गर्दै गर्दै गएर राष्ट्रिय टिममा परेँ। अब खुसी चाहिँ देख्थेँ मैले आँखामा, तर कहिले पनि भन्नु चाहिँ हुँदैन थियो फेसमा, तर
अगाडि सिधै हतपत बा त्यो भन्नुहुन्न, त्यो भन्नुहुन्न।
भन्नु हुँदैन थियो। तर ट्राइनेसनमा चाहिँ मैले जित्दा म अलि इमोसनल नै भएको थिएँ। बुवालाई देखेँ मैले, बुवाले यसो टाढाबाट हात हलाउनु भएको थियो अनि मैले देखेँ।
ए
अनि मैले फेरि बुवालाई प्याराफिटबाट मुनि ल्याउँदा ल्याउँदै अनि अलिकति गार्डहरू त्यहाँ भएर मैले त्यो बेला मुनि ल्याउँछ, पछि स्टेडियम बाहिर भेटेँ मैले बुवालाई। त्यसपछि चाहिँ जस मेरो बिग मोमेन्ट्स एनएसएलको फाइनल, अनि त्यसपछि कुनै गोल्ड कपहरूको बेला चाहिँ बाबा र आमा जस फोन गर्नुहुन्छ, हामी आउन सक्ने रहेछौँ भने आउँछौँ भनेर अब हेर्न आउनुहुन्छ।
आउनुहुन्छ।
अब मकवानपुर गोल्ड कपमा पनि मम्मी सुमो चढेर एक्लै बहिनीसँग आउनुभयो फाइनल।
ए
त्यही भएर अब आमा र बाबा चाहिँ अब प्रेरणाको स्रोत हुनुहुन्छ। त्यही भएर चाहिँ अब अहिलेसम्म चाहिँ अब देशमा धेरै गतिविधि चलिरहेछ, खेलाडीले सस्टेन गर्न गाह्रो छ भनेको छ।
गाह्रो भइरहेको छ
तर अब मेरो कन्टेक्समा चाहिँ अब पुग नपुग भए पनि अहिलेसम्म मिलाएर यताउति गरेर अब अगाडि लगिरहेको छु। सो जुन तरिकाको अहिले खेल जीवनमै आफूले समय कटाएर चाहिँ बुवा आमालाई जुन तरिकाले आफूले रेखदेख गरेर आफूले सहयोग गर्न सक्छ, त्यो हेर्दा चाहिँ मैले अहिलेसम्म चाहिँ अब खुसी साथ अब राम्रै गरिरहेको छु भन्ने जस्तो लाग्छ।
आफू हिसाबमा। अनि बाबा आमाको चाहिँ अब मैले आफूले फिल गर्छु कति कुरामा होइन, त्यो अरूले भन्छन् ए अब तपाईँको छोरा त खतरा रहेछ होइन भन्छ होइन, अँ ठिकै छ भन्छ, त्यो भित्रभित्र चाहिँ त्यो खुसी गर्व गरेर राख्नुहुन्छ क्या।
हजुर हजुर
त्यो भन्दाखेरि चाहिँ त्यो खुलेर चाहिँ बाबा आमाबाट बरु खुलेर आउँछ होइन, त्यो आमाबाट चाहिँ खुलेर माया आउँछ, बाबाबाट आउँदैन क्या।
हजुर हजुर हजुर
बाबाले चाहिँ अँ ठिकै खेलिस् होइन, अब कुनै बेला त कम्पेयरमा आउँछ, नाम त अब मनिषाकै राख्दै थिएँ तर त्यो कम्पेयरमा त छैनस् पनि भन्नुहुन्छ होला होइन, किनकि त्यो एउटा त एउटा बाबाहरूको भन्ने बानी चाहिँ होइन, तर गर्व गरेर भन्नुहुन्छ।
हजुर हजुर हजुर
अब त्यो त पक्कै अब त्यो नामै राखिदिएपछि त झन् त्यो नामको एउटा अब मैले त देख्न पाइनँ तर एकदम खतरा हुनुहुन्थ्यो भन्नुभएको थियो होइन, धेरैजनाको मुखबाट उहाँको त्यो कुरा चाहिँ एकदम सुनेको छु क्या।
हजुर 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 हजुर
र उहाँ एउटा लेजेन्डरी प्लेयर नेपालको होइन।
हजुर
अब एउटा सस्टेन हुने अब प्लेयर एज अ प्लेयर तिमी एपिएफमै छौ, जागिर नै छौ होइन, जागिर खाएको कति वर्ष भयो?
हजुर हजुर हजुर। संस्थामा जागिर खाएको म आबद्ध भएको भनौँ न 8 वर्ष भयो।
अब 8 वर्षमा भनेपछि टेबल टेनिसको नेसनल प्लेयर हुँदा चाहिँ यता जागिर भयो होइन,
हजुर हजुर। म टेबल टेनिसको थ्रुबाट चाहिँ जागिर भएको।
जागिर भयो।
अनि त्यसपछि केही समयपछि यो फुटसल खेल्ने क्रममा अब त्यहाँ अब मेरो खेल्ने साथीहरू फुटबल खेल्थ्यो, त्यो बेला आशिष लामा थियो जो हामीसँगै फुटसल खेलिरहेको हुन्थ्यो। अनि भनौँ न रिकमेन्डेसन अनुसार चाहिँ फलानु केटाहरू चाहिँ यस्तो रहेछ, एउटा राम्रो छ, फुटबल खेल्दो रहेछ, सी डिभिजनबाट यस्तो खेलेर जिताएर रहेछ, एकचोटि यसलाई चाहिँ लिगमा एकचोटि हेरौँ न भनेर।
राम्रो छ,
त्यो बेला अब हाम्रो राजेन्द्र तामाङ गुरु हुनुहुन्थ्यो, अनि गुरुले पनि एकछिन भनौँ। अनि त्यो बेला हाम्रो सशस्त्र प्रहरी निरीक्षक एकजना अमित मल्ल सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ ल यो भाइलाई एकचोटि बोलाउँ पनि भन्नुभयो।
हजुर,
अनि हाम्रो एकजना असै साहब हुनुहुन्थ्यो विशाल बस्नेत, विशाल केसी सर भन्ने, उहाँले चाहिँ मलाई घरैबाट आएर ल है भाइ यसरी चाहिँ गर्ने भनेर त्यो समयमा भनौँ जागिर खाएको लगभग 2 वर्षपछि 2.5 वर्षपछि चाहिँ म फुटबल टिममा आएको थिएँ।
वर्षपछि फुटबल टिममा टेबल टेनिसबाट चाहिँ अब अन्डर एजदेखि नै टेबल टेनिस,
हजुर हजुर, अन्डर एजदेखि तपाईँको अन्डर 10, अन्डर 12, हजुर अन्डर 10देखि नै खेलेको।
अन्डर 10देखि नै हो टेबल टेनिस।
मैले अन्डर
टेबल टेनिसबाट चाहिँ देशको लागि मेडल
मेडल मैले एज क्याटेगोरीमा मात्र ल्याएको छु, अब सिनियर क्याटेगोरीमा चाहिँ म अहिलेसम्म क्वालिफाई, किनकि 17.5-18 वर्षको उमेरमै मैले धेरै यता फुटसल यताउति गरेर अनि बिचमा यो कोरोना टाइमहरू केही गरेर मैले फुटबल नै फोकस गरेँ।
फुटसल पैसा
तर सानो एजमा चाहिँ भनौँ न कम उमेरमै राष्ट्रिय टिममा परेर जस age category under 18, 16 national wise सबै कुरामा जितेर अनि भनौँ एसियन युथ गेम्ससम्म पार्टिसिपेट चाहिँ गरेँ मैले।
कम हुन्छ।
हजुर
टेबल टेनिस पनि एउटा राम्रै राम्रै गरेको छ। टेबल टेनिसमा पनि आफ्नो जस गर्व गर्ने कुरा त्यहाँ पनि छ होइन।
हजुर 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 हजुर
बाबाले भन्नु भएन फुटबल प्लेयरको नाम राखेको थिएँ टेबल टेनिसतिर गयो भनेर।
हजुर हजुर, अलिकति दुःख मन भन्दा पनि बुवाले अलिकति टेबल टेनिस खेल्दाखेरि चाहिँ मैले आँखामा चाहिँ अलिक देख्थेँ फुटबल खेल्न मन लाग्दैन भने जस्तो खालको कहिलेकाहीँ चाहिँ आउँथ्यो। अनि जब मैले संस्थाबाट फुटबल खेल्छु, फुटबलको लागि गएको छु भन्दाखेरि चाहिँ अलिकति मुहारमा खुसी देख्थेँ, यसले फुटबल खेल्न लागेछ के हो अचानक, खुसी त खुसी, अचानक फुटबल खेल्न लागेछ यसले।
खुसी हुनुभयो। ए खुसी हुनुभयो।
अनि त्यही बेला अब अघि भने जस्तै ए कुद्या मिलेको छैन है भनेर अलिअलि जिस्काउनु हुन्थ्यो कहिलेकाहीँ फुटसल खेलेको बेला। अनि त्यसपछि ल बुवा अब चाहिँ अलिकति फुटबल खेल्छु सिरियसली, अब 2 वर्ष जस्तोमा तयारी गर्छु, राष्ट्रिय टिममा परिन्छ कि भन्ने आशा खेलेँ। अनि बुवाले जहिले भन्नुहुन्थ्यो अब खेलेपछि त राष्ट्रिय टिमै पर्नको लागि खेल्ने हो टार्गेट, अब खेल मजाले, अब स्वास्थ्य प्रहरी जस्तो विभागमा छ, अब खेल्ने ट्रेनिङ स्रेनिङ गर्नको लागि केही ऊ छैन, मजाले खेल, राम्ररी उ गर भनेर भन्नुहुन्थ्यो।
हो नि, टार्गेट त्यही त हो नि।
अब त्यही अनुरूप जाँदै गर्दा ट्रेनिङ गर्दै गर्दा जस फुटबल नआएको लगभग 2 2.5 वर्षपछि म राष्ट्रिय टिममा कलअप भइहालेँ।
वर्षमा क्लब भइहाल्यो। यति घरबाट यति सपोर्ट भएपछि त के चाहियो र होइन।
हजुर हजुर
किनकि यतिको एउटा घरबाटै बाबाबाट नि यति सपोर्टेड भएपछि त खेल्न पनि सजिलो भयो नि त होइन।
हजुर हजुर
किनकि अब के हुन्छ आज अहिले त जुन कन्डिसन छ फुटबलको होइन, केही समय अगाडिदेखि नै फुटबलको कन्डिसन त्यति राम्रो त खासै भन्ने छैन, तर एउटा फुटबल फ्यानै भएर नि होला बाबालाई, अब फुटबल फ्यानै हुन्थ्यो होइन।
हजुर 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 हजुर।
खेल्नु पनि भयो कि बाबाले खेल्नुहुन्थ्यो?
बाबाले खेल्नु त भएन, तर अब बाबाको चाहिँ हाम्रो सानै उमेरदेखि यता होटल लाइनमा काठमाडौँमा आएर काम गर्नुभएको।
हजुर,
अनि मलाई अहिलेसम्म बाबाले स्टोरीहरू सुनाउनुहुन्छ क्या।
त्यति बेलाको फुटबलको
अब हजुर रेस्टुरेन्टमा अब कुकिङ लाइनमा काम गर्नुभएको, अनि भन्नुहुन्थ्यो आज मैले यो समयमा त्यो बेला मणिसा सर आउँदाखेरि, अझै पनि भन्नुहुन्छ मणिसा सर आउँदाखेरि मैले यसरी सर्भ गरेँ, राजु काजी साके सर आउँदा मैले यसरी सर्भ गर्दा, अनि लेजेन्डहरू आयो अनि मैले भने यसरी मैले दिन्थेँ फुड, यसरी सर्भ गरेँ, उहाँहरू यसरी आउनुहुन्थ्यो भन्नुहुन्थ्यो क्या।
सर लेजेन्डहरू होइन।
अनि साइकल चलाएर अब रेस्टुरेन्टमा बिदा लिएर रङ्गशालामा लिग म्याच हेर्न। अनि मेरो अहिलेसम्मको मेमोरी चाहिँ म फर्स्ट लिग म्याच नेपाल पुलिसको म्याच हेर्न गएको। अनि त्यतिखेर चाहिँ हरि खड्का सर एकदम फेमस हुनुहुन्थ्यो। अनि मलाई आएर चाहिँ के भन्नुभयो भने, मलाई अहिलेसम्म थाहा छ, अब त्यो बेला मैले हरि सरको नाम लिएर अनि बुवालाई के अरे हरि खड्का सर चाहिँ कहाँ हुन्छ, अब अहिले हामी सर भन्छौँ, अनि कहाँ हुनुहुन्छ प्लेयर भनेर मैले बुवालाई सोधेँ अनि बुवाले चाहिँ देखाउनु भएको थियो नेपाल पुलिस के क्लबको मैले फर्स्ट म्याच हेर्न गएको, म यति सानो थिएँ, बुवाले मलाई लानुभएको रङ्गशाला।
नाम हुन्छ।
त्यो मेमोरी, भिभिड मेमोरी अहिलेसम्म मलाई थाहा छ कि। अनि त्यो बेला प्लेयर्सहरूले बलहरू यसरी फाल्थ्यो प्री म्याच वार्मअप गरिसकेपछि, अनि मलाई त्यो बेलाको झझल्को याद आउँछ। अनि त्यसपछि मैले बुवासँग फुटबल हेर्ने, सँगै हेर्ने मौकै पाएको छैन।
ए
त्यसपछि बुवा अब बाहिर वैदेशिक रोजगारीको लागि बाहिर सानै म क्लास 2 पढ्दै जानुभयो।
अनि त्यहाँबाट म बिचमा कोही पनि भएन मलाई रेखदेख गर्ने, म त्यसपछि टेबल टेनिसतिर लागेँ। अनि त्यसपछि बल्ल यसो गरेर त्यो यात्रै यात्रामा आएर लास्टमा फुटबल प्लेयर त भयो दाइ। तर अब यसरी सम्झेर हेर्दाखेरि चाहिँ अब बुवाको चाहिँ अब फुटबलप्रतिको माया जुन तरिकाले अहिले पनि हेर्छ, नेपाली फुटबलमा हरेक प्लेयर चिन्नुहुन्छ, यो प्लेयर यस्तो खेल्छ, तँसँग मिडफिल्ड खेल्ने प्लेयर यो छ है, तिमीहरूको कोच यो साइन गरेछ है भन्ने त्यो जुन राख्ने रुचि चाहिँ अहिलेसम्म भनौँ न भर्खरको 16-17 वर्षको केटाहरूको जस्तै त्यस्तो रुचि छ।
ए अपडेट गर्नुहुन्छ हरेक कुरा। त्यस्तो रुचि छ है।
हजुर
भनेपछि ठ्याक्कै टेबल टेनिसपछि फुटसल खेल्यो होइन, फुटसल नेसनल टिममा मजाले खेल्न पनि गयो।
हजुर हजुर
अब हाम्रो फुटसल भने चाहिँ हाम्रो नेपालमा त धेरै जस्तो त्यही टर्फमै छ नि त, अनि बाहिर इन्टरनेसनल्ली त्यो म्याटमा छ होइन।
हजुर हजुर हजुर
अब यहाँ खेली यहाँको धेरै जस्तो टर्फै त्यो म्याट त हामीसँग नेपालमा अझ पनि कमै ठाउँमा छ म्याटै छ होइन।
हजुर
एउटा इन्टरनेसनल अनुभव र भोलिको दिनमा हामी फुटसलमा पनि प्रगति गर्छौँ भने चाहिँ हामीले सबै ठाउँमा यो म्याटको लागि चाहिँ कतिको म्याटहरू चाहिँ कतिको आवश्यकता छ अब नेपालमा। जस्तो फुटसल नयाँ नयाँ फुटसल खोल्नुहुन्छ या कसैले भने फुटसलको लागि फोकस गर्नुपर्छ भने चाहिँ, किनकि बाहिर इन्टरनेसनली म्याट छ र हामीसँग टर्फ छ क्या होइन।
हजुर हजुर टर्स यो दाइ मैले चाहिँ के यो चारवटा एएफसी क्वालिफायर्स खेलेँ दाइ राष्ट्रिय फुटसल टिमको लागि।
त्यो
मैले चाहिँ के अनुभव बटुलेँ भन्दाखेरि हामीले चारचोटि एएफसी क्वालिफायर्स खेल्दाखेरि चाहिँ हामी सेन्ट्रल साउथ जोनमा खेल्थ्यौँ कि, अनि त्यो भनेको एकदमै निकै नै कम्पिटेटिभ ग्रुप हो, किनकि त्यहाँ तपाईँको एसियाको टप 3 टिम्सहरू लगभग त्यहीँ हुन्छ क्या।
त्यही
अनि अघि भने जस्तै कि अब तपाईँको तयारी नै राम्रो छैन भने चाहिँ रिजल्टमा अब रियालिटीमा रिजल्ट यस्तो आउँछ भनेर हामीले अपेक्षा नगरे नि हुन्छ होइन।
आउँछ
मैले चाहिँ के फिल गरेँ भने हजुरले राखेको जस्तै कुरा हाम्रो तयारी चाहिँ हामी टर्फमा गरिसकेपछि खेल्ने प्याटर्न त त्यहाँ हामी म्याटमा छ। सो अब खेललाई राम्रै तरिकाले चाहिँ हामी चाहिँ यो समयअनुसार चाहिँ हामी भनौँ न 5 वर्ष 10 वर्षमा चाहिँ यतिको लेभलको स्ट्यान्डर्ड्स राख्ने हो भने चाहिँ त्यही तरिकाले चाहिँ स्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो मैले सोचेको थिएँ।
त्यो चाहिँ मेन कुरा त्यो चाहिन्छ।
अब यहाँ हामी इन्डोर भनौँ न टर्फ राखेर अब यो इन्डोर 5 साइड खेले जस्तै हो, जुनमा बल आउने तरिकै फरक हुन्छ। अब तपाईँ त्यहाँ जाने बेला खेल्दाखेरि तपाईँ म्याटमा खेल्नुहुन्छ, म्याटमा आउने बल तरिकै फरक हुन्छ।
फरक हुन्छ, फरक छ।
तर मैले फिल गरे अनुसार हामी जुन फिजिक्यालिटी वाइज त्यति फरक चाहिँ देखेको थिइनँ, जुन फुटबलमा चाहिँ अलिक हुँदो रहेछ मैले फिल गरेँ ट्याक्टिकल कुराहरू।
टेक्निकली कुरामा चाहिँ
फुटसलमा चाहिँ जुन तरिकाको हामीले अलिकति कम्पिटिसन दिन खोज्दाखेरि चाहिँ, किनकि त्यही कारणले चाहिँ अनलिमिटेड सब रहेछ गेममा, किनकि अनलिमिटेडै सब हुन्छ होइन, किनकि अपोनेन्ट पनि मैले थाकेको धेरै महसुस गरेँ। तर के कुराले चाहिँ हामीलाई धेरै फरक पार्यो भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट कुरो हामी अलिक छोटो समयको तयारी होइन, अब धेरै कुराहरू हामी यहाँ आर्टिफिसियल टर्फमा खेल्छौँ, अनि जुन तरिकाको टिमको एउटा हुन्छ उता उनीहरू लिग खेलेर आउँछ, हामी यहाँ सधैँ अब एउटै हुन्छ नि एभ्री इयर लिग खेल्दैनौँ हामी, अनि त्यो अनुसारले चाहिँ हाम्रो तयारीहरूमा अलिकति भनौँ न राम्रो स्ट्रेन्थेन आउँदैन। अनि त्यही कुरापछि चाहिँ ट्याक्टिकल कुराहरू जस्तै फुटसलमा यति धेरै ट्याक्टिकल डिसिप्लिन चाहिने रहेछ कि तपाईँ डिफेन्स गर्दा एट्याक गर्दाखेरि ब्याक एन्ड फोर्थ लाइक हेर्दा तपाईँ 40 मिटरको जस्तो लागिरहेको हुन्छ लेन्थ, तर तपाईँ एकैचोटि यति पोस्ट एटेम्प हुन्छ कि लाइक तपाईँ यता गोल हान्नलाई जानुहुन्छ, काउन्टर यता खाने यतै गोल खाने, सो भन्न खोज यति ब्याक एन्ड फोर्थ छ कि गेम ट्याक्टिकल डिसिप्लिन यत्तिकै हाई चाहिन्छ कि। त्यही भएर चाहिँ अब जस्तै अहिले वर्ल्डमा टप टिमहरू भने स्पेनको छ, पोर्चुगलको छ, अनि यो अहिले तपाईँको भनौँ रसिया छ, ब्राजिल छ।
स्पेन
अब यिनीहरूको कल्चरै त्यो त्यस्तो स्ट्रङ छ कि स्ट्रक्चरल रूपमा पनि स्ट्रङ छ, ट्याक्टिकल रूपमा बिल्डअप गर्ने पनि स्ट्रङ छ। अब त्यो अनुरूप गयो भने चाहिँ मलाई लाग्छ हामी चाहिँ यदि गयो भने साफमा ब्रोन्ज ल्याएको छ, त्यो अनुरूप चाहिँ हामी जाने हो नै भने चाहिँ हामी साफमा नम्बर 1 टिमै हो र एएफसीमा चाहिँ लगभग लगभग आउने 10 वर्षसम्म चाहिँ यदि गयो भने चाहिँ हामी टप 16मा चाहिँ फाइट गर्ने टिम हो जस्तो लाग्छ।
ब्रोन्ज ल्याएको छ। त्यतिसम्म सक्ने, त्यतिसम्म चाहिँ छ हामीसँग प्लेयरहरूमा क्षमता छ, तर हामी एउटा कल्चर बिल्ड गरेर त्यसलाई स्ट्रक्चरले चाहिँ लान सक्नु पऱ्यो होइन।
त्यतिसम्म चाहिँ क्षमता छ हामीसँग, क्षमता छ। हजुर हजुर
त्यो त अब नेतृत्वको कामले त्यो चाहिँ गर्नु पऱ्यो होइन।
हजुर हजुर गर्नु पऱ्यो।
अब त्यति चाहिँ जो आए पनि, अब फेरि चुनावपछि जो आए पनि त्यो चाहिँ गर्नु पऱ्यो।
हजुर हजुर
त्यो भयो। जस्तो महिलाकोमा नि हामीले हेर्ने हो भने चाहिँ महिलाको पनि योपालि खासै रिजल्ट त्यति राम्रो त भनौँ न, हामीले केही मेडल त आएन, तर कति म्याचहरू खेल्दा खेल्दा होइन, म्याचहरू खेल्दा खेल्दा त्यो चिप्लेको देखिन्थ्यो क्या होइन, चिप्लेको देखिन्थ्यो क्या, त्यो ठ्याक्कै थाहा भयो कि यो चिप्लिरहेछ भनेर होइन।
हजुर हजुर हजुर
हो त्यही कुरामा क्या मैले त्यो तिमीलाई सोधेको चाहिँ यो यहाँ चाहिँ एउटा म्याट खेलिरहेको छ, हामी टर्फमा खेलिरहेको छौँ, त्यहाँ गएर म्याटमा खेलिरहेको छौँ नि त, अनि त्यो फरक भिन्नता पायौँ क्या मैले त्यो देख्दाखेरि।
हजुर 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 हजुर
अनि त्यही भएर तिमीलाई पनि अब इन्टरनेसनली अनुभव छ त्यो कुराको, त्यही भएर त्यो कुराहरू चाहिँ मैले बुझ्न खोजेको नि र दर्शकहरूलाई पनि त्यो कुरा चाहिँ बुझाउन खोजेको कि के हो भनेर।
हजुर त्यही अब
अब ठ्याक्क ठ्याक्क अगाडिको एउटा चाहिँ पोखरामा चाहिँ भव्य भएको थियो फुटसलको होइन, भव्य नै भएको थियो त्यो त अहिलेसम्म नेपालको फुटसल टुर्नामेन्टको सबभन्दा भव्य नै त्यही भन्छु म होइन, भव्य नै भएको थियो।
हजुर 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 हजुर
त्यसपछि नै हामीले जुन अचिभ पाइरहेको थियो नि फुटसलमा होइन, एउटा लेभल समातिसकेको थियो, त्यो कल्चर बिल्डै भनौँ न, त्यसलाई हामी एउटा गरेको छैन।
हजुर हजुर
अब त्यसपछि त लगातार भएकै छैन होइन, नभइकन योपालि नेसनल टिम चुज भयो होइन।
हजुर।
के गरी त्यसरी नै एउटा टुर्नामेन्ट भएर होइन, त्यसरी नै टुर्नामेन्ट भएर हामीले अझै सकेसम्म, किनकि हाम्रो फुटसलको कल्चर त्यत्रो बिल्ड छैन, हामीले विदेशी कोच ल्याएको भए योपालि हामी जुन अहिले थर्ड भयौँ होइन, केटीमा त फोर्थ भयौँ होइन, भनेपछि एउटा विदेशी कोच ल्याएर र त्यो एउटा टुर्नामेन्ट गराएर हामी गएको भए चाहिँ हामीले अझै बेटर सकिन्थ्यो, बेटर हुन्थ्यो तिम्रो लागि।
म चाहिँ यसमा यही कुरा हजुरसँगै सहमति के लिन्छु भने हामीले चाहिँ अलिकति साफ खेल्न जाँदैछ भने त्योभन्दा अलि अघिल्लो समय तयारीको लागि चाहिँ लिग भइदिएको भए केटाहरूको लागि र हाम्रो यो फिमेल टिम्सको लागि होइन, वुमेन्स टिम्सको लागि, अनि त्यो लिग भयो भने उनीहरूले त्यो म्याचको एउटा इन्टेन्सिटीको एउटा आफ्नो लागि तयारी गर्न पाउँथ्यो।
लिग भयो, तयारी गर्नु पाउँथ्यो,
अब मलाई चाहिँ के लाग्छ नि, अब कति कुरा हामीले बुझिदिनु पनि पर्छ, किनकि खेलाडीले पनि छोटै समयमा तयारी गरेर त्यहाँ कम्पिटिसनको लागि गएको छ। अब उनीहरू यहाँ खेल्ने भनेको स्याटरडे टुर्नामेन्ट्स मात्र होला मैले देखेको अनुसार। त्यसपछि अब कोचको अनुसार अब यदि हामीले अनुभव अनुसार यदि राम्रो तरिकाले ल्याउने हो भने फोरेन कोच ल्याउँदाखेरि ठिकै हुन्थ्यो होला जस्तो लाग्यो मलाई।
बेस्ट हुन्थ्यो।
किनकि अब हाम्रो नेपाली कोचेसहरूमा जुन फुटसलमा त्यो लगातार सबै भनौँ एउटै कोच गइरहेको मैले देखेको थिएँ कि कन्टिन्युस एउटा त्यो पनि चाहिन्थ्यो।
कन्टिन्यू
अब त्यो भयो भने अब मैले फुटसलको कुरामा गर्दाखेरि चाहिँ अलिकति धेरै कुरा सिक्न पनि पाउँथेँ कि जस्तो लाग्छ। सो साफ भनेको टुर्नामेन्ट चाहिँ यस्तो हो कि जहाँ अब नेपाल चाहिँ अब फेभरेट जस्तै तरिकाले हाम्रो लागि त अब बिग टुर्नामेन्ट सपना हो।
सपना
सो मेरो लागि चाहिँ के यो कुरामा म के कुरा राख्न चाहन्छु भने यो चाहिँ एउटा गोल्डन समय थियो, किनकि सबैजना पहिलोचोटि खेल्दै थियो। अनि यो पहिलोचोटिमा चाहिँ मैले आफैले अनुभव गर्दा मैले मालदिप्सको बारे, मैले मालदिप्सलाई चाहिँ एएफसी क्वालिफायर्स खेलेर देखिरहेको थिएँ। मालदिप्स चाहिँ पहिल्यैदेखि स्ट्रङ छ भन्ने चाहिँ मलाई थाहा थियो। तर इन्डियाले कस्तो तयारी गरेर आयो, पाकिस्तानले कस्तो तयारी गरेर आयो भन्ने कुरा चाहिँ मलाई केही पनि त्यो कुरा पनि थाहा थिएन, मैले चासो पनि राखेँ किनकि नेपालले सहजै जित्छ। त्यही अनुसार हजुरले म्याच पनि हेर्नुभयो होला, इन्डियालाई पनि जितेकै थियो लास्टमा।
जित्छ। झिनो झिनो लास्ट सेकेन्ड क्या, मिनी सेकेन्ड जस्तो होइन, हामी ड्र गऱ्यौँ होइन त्यो।
हजुर त्यही त। अनि पाकिस्तानसँग नि त्यस्तै भयो। सो मलाई लाग्छ मालदिप्स मात्रै एउटा टिम चाहिँ गाह्रो थियो, किनकि जहाँ चाहिँ अहिले फुटसलको कल्चरै छ।
त्यस्तै भयो।
किनकि म आफै पनि गएर हेरेँ, त्यहाँ मान्छे अहिले फुटबल भन्दा नि फुटसलमै धेरै रुचि राख्छ। किन भन्दाखेरि एउटा यो चाहिँ तपाईँको जियोग्राफिकल प्रब्लम जस्तो, किनकि ल्यान्ड धेरै छैन, सानो तरिकाले फुटसल खेल्ने अनि फुटसल टुर्नामेन्टमा बेसी धेरै फोकस राख्ने, उनीहरू रुचि राख्ने, त्यो तरिकाले नि होला उनीहरूको धेरै फुटसलमा धेरै भनौँ न अब समय बिताइरहेको, इन्भेस्टमेन्ट गरिरहेको।
छैन, फोकस भयो। इन्भेस्ट पनि गरिरहेछ।
सो मलाई लाग्छ हामीले चाहिँ एउटा गोल्डन अपर्च्युनिटी जुन फुटसललाई चाहिँ साफमा एउटा चिनाउने बेला चाहिँ त्यो बेला चाहिँ अलिकति हुन्छ नि, अलिकति राम्रो तरिकाले चाहिँ ल है साफ आउँदैछ भनेर राम्रो तरिकाको हामीले मिलाएर चाहिँ तयारी गरिदिएको भए चाहिँ।
नेपालमा एउटा पोखरामा भएको टुर्नामेन्ट एउटा फेरि गरेको भए चाहिँ अझ प्लेयरहरूलाई त्यो जुन गेम टाइमिङ पाउँथ्यो, त्यो प्रेसर निक्लिन्थ्यो, त्यो प्रेसरमा खेल्ने म्याच हुन्थ्यो, उनीहरूलाई अनुभव राम्रो भइसक्यो हुन्थ्यो, जानु अगाडि राम्रो अनुभव भएर अनि तयारी गर्न जाँदा एकदम राम्रो हुन्थ्यो क्या।
हजुर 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 त्यही त। अब यही कुरामा चाहिँ फुटबलको जस्तै व्यावसायिक जस्तै भनौँ तालिका अनुसार हरेक वर्ष लिग भइराख्यो भने फुटसललाई पनि बरु हरेक वर्ष गरिदिइराख्यो भने चाहिँ, किनकि अब पहिला हजुरले राखेको जस्तै पोखरामा हाम्रो त्यो बेला टप टियर लिगै भनौँ न, त्यो बेला हाम्रो 10वटा टिम हो र अब त्यसमा रेलिगेसन गरेर दुईवटा टिमलाई उता मुनि रेलिगेट गरेको छ।
तालिका दुइटा छ, रेलिगेट भयो,
अब त्यही अनुसारले अब बी डिभिजनबाट ल्याउने हो कि अब यसमा चाहिँ अलिकति ध्यान आकर्षण राखेर चाहिँ अब फुटसलको पनि एक दुईवटा चिजहरू हेरेँ, किनकि मलाई लाग्छ मेरो अनुभव अनुसार चाहिँ फुटबलमा चाहिँ जुन तरिकाको त्यो स्तरको ग्याप छ नि फुटसलमा चाहिँ त्यति छैन जस्तो चाहिँ म आफैले नै अनुभव गरेको छु।
ग्याप छ।
किनकि फुटसलमा कस्तो कस्तो देशहरूले ब्राजिल, पोर्चुगललाई राम्रो चुनौती दिइरहेको हुन्छ कि, जस्तै थाइल्यान्डले राम्रै चुनौती दिइरहेको हुन्छ। अब त्यही अनुसार थाइल्यान्डले अब वर्ल्ड फुटबलमा खेल्नु पऱ्यो भने फरक छ स्तर। सो मैले देखेको चाहिँ फुटसलमा चाहिँ स्तरको त्यति धेरै ग्याप छैन। यदि हामी राम्रो समय लाएर 10 देखि 15 वर्ष स्ट्रक्चरल।
यिनीहरू राम्रो इन्भेस्ट गऱ्यौँ भने, राम्रो टाइम दियो भने, फुटसललाई पनि एउटा राम्रो हिसाबले टाइम दियो भने, लिग स्ट्रक्चरलाई बिल्ड गऱ्यौँ र कल्चर बिल्ड गऱ्यौँ तलदेखि भने चाहिँ हामी फुटसलमा चाहिँ छिटै माथि नै आउन सक्छौँ।
हजुर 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 हजुर
अझ पनि केटाको केटीकोमा दुइटै देखिन्छ, केटीको पनि खासै त्यस्तो धेरै एउटा टिम छ कुन अलिकति कम हो, नत्र हामी खेलेकै थियौँ न राम्रै खेल्ने, राम्रो खेल्दा खेल्दा अब हार जित त फुटबलमा भइहाल्छ, तर त्यो चिज थियो क्या।
हजुर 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 हजुर
भनेपछि अब यो बिस्तारै हामी एउटा कल्चर बिल्ड गर्नेतिर चाहिँ फुटसल होइन लाग्नै पर्छ।
हजुर
अब झन् तिमी त फुटसल पनि नेसनल टिममा खेल्यौ, फुटबल पनि खेल्यौ, त्यसैले होइन तिमीलाई फुटसलको राम्रो अनुभव भएको चाहिँ यो कुराहरू चाहिँ तिमीबाट अझै भोलिको दिनमा अझै अब तिमीले आफूले कुरा राख्ने ठाउँमा चाहिँ होइन एउटा एक्सेप्ट गर्न सकिन्छ कि ल यो चाहिँ गर्नुपर्छ भनेर होइन तिमीले पनि भन्न सक्छौ, लिड गरेको टिम हो नि त होइन।
हजुर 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 हजुर
अब यसो गर्दा मलाई यो अलिकति तिमी विभागमा छौ होइन, मलाई हाम्रो अलिक अगाडि थाहा थियो कि नेसनल प्लेयरहरू चाहिँ विभागको नेसनल प्लेयर हुँदाखेरि चाहिँ विभागभित्र नेसनल प्लेयर हुँदाखेरि चाहिँ अब अहिले सस्टेन हुने कुरामा यो चाहिँ सस्टेन हुने जस्तो स्यालेरीको कुराले अलिक पुग्दैन।
हजुर हजुर
अनि बाहिर चाहिँ पहिला पहिला त 12 महिना तलब दिन्थ्यो नि त होइन, अनि 12 महिना क्लबहरूले पनि 12 महिना तलब तिर्थ्यो।
हजुर हजुर
अनि जो नेसनल प्लेयर छ विभागभित्र आर्मी पुलिस होइन, मलाई चाहिँ के थाहा थिएन एक्स्ट्रा पैसा दिन्थ्यो क्या तलब बाहेक उहाँहरूलाई चाहिँ कुनै पनि नेसनल प्लेयरहरूलाई चाहिँ एक्स्ट्रा पैसा, या कुनै प्लेयर राम्रो प्लेयर छ नेसनल प्लेयर नभए पनि ल अब जसरी विभागमा खेल्नुपर्छ भन्यो भने चाहिँ उनीहरूलाई त्यो जागिर खुवाएर एक्स्ट्रा त्यसपछि अर्को पैसा थपिन्थ्यो क्या, कि अब त तिमी पनि नेसनल प्लेयरमा छौ होइन, त्यसपछि अहिले सुमन छ नेसनल प्लेयरमा छ होइन, अब जागिर हो नि त, मान्छे त्यो बाहेक एक्स्ट्रा पैसा केही दिन्छ जुन यो पहिला पहिला चाहिँ दिएको छ क्या, त्यही भएर अहिले त्यो कल्चर हट्यो कि छ अहिलेसम्म विभागमा?
हजुर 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 हजुर। अब अलि त्यस्तो भइदिए, त्यस्तो सुविधा पायो भने त अब सुनमा सुगन्धै हो होइन।
ए
तर अब अहिले जागिर पाउँदा पनि अब धेरै गर्वको कुरा लागिरहेछ। अब विभागले अहिले यस्तो बेला हामीलाई ल्याएर जुन तरिकाको जागिर दिनुभएको छ, अब हामी ड्युटी धेरै गर्नु पर्दैन। अब खेल जीवनमै हाम्रो लागि सरहरूले प्रोत्साहन गरेर ल खेल्नु, राम्रो खेल्नु भनेर दिएको छ। अब यो सुविधा नै धेरै कुरा हो। तर अब हजुरले भने जस्तै कुरा मैले सुन्न चाहिँ सुनिरहेको थिएँ। अब यही 3-4 वर्ष अगाडि पनि अब अरू विभागीय टिममा चाहिँ एकदमै स्तर भएको राम्रो अब प्लेइङ 11कै खेलाडीहरूलाई चाहिँ अब मिल्छ भने जागिर प्लस अरू केही अब त्यो त अब खुबी अनुसार उसको खेल अनुसार ल अलिकति थपेर अब उहाँलाई कसरी सस्टेन गरौँ भनेर।
प्लेयरलाई चाहिँ एक्स्ट्रा खुबी दिने भन्ने चाहिँ थियो, सस्टेन हुने कुरामा
किनकि अब मलाई लाग्छ अब हाम्रो तलब 3-4 वर्ष अगाडि अलिकति केही थोरै थियो, अब अहिले बढ्दै आएर अलिकति आयो।
तर थियो बढ्दैछ।
अब अझै आउने सरकारले अब के बढाइदिन्छ कि भन्ने हजुर त्यो आसमा छौँ।
अब फेरि अब आउने नयाँ बजेटमा होइन आशा गर्नुपर्छ,
अब हजुरले भने जस्तै यदि यस्तो सुविधाहरू चाहिँ अझै पायो भने चाहिँ अब खेलाडीले अझै हुन्छ नि आफ्नो प्रोत्साहन पनि बढ्छ।
प्रोत्साहन हुन्छ, परिवार पाल्न सजिलो भएपछि त खेल्न नै मन लाग्छ नि त होइन।
हजुर हजुर। अब काठमाडौँ जस्तो ठाउँमा अब रियालिटीमा बोल्दाखेरि अब यति पैसाले पुग्छ भन्ने कुरै छैन।
छैन
अब हुन त अब कतिजनाले मिलाएर आफू हामीभन्दा कम पैसाले मिलाएर बसिरहेकै छन्। तर अब मैले हजुरले राखेको कुरा चाहिँ यदि राष्ट्रिय खेलाडीमा चाहिँ अब कुनै खुबी छ, अब उहाँलाई चाहिँ अब किनकि राम्रो खेलाडी भन्ने क्लबको एसेट्स हो। सो अब मलाई चाहिँ के लाग्छ अहिलेसम्म क्लबले हामीलाई धेरै कुरामा हुन्छ नि, हामीलाई सुविधामा धेरै कुरामा लाग्छ, हामीलाई यस्तो सरकारी जागिर दिएर चाहिँ हामीलाई यतिसम्म हुन्छ नि 8 वर्ष जतिसम्मको समयमा चाहिँ राम्रो गरिदिनु भएको छ। तर अब यस्तो आउने लिग क्रममा चाहिँ अब यस्तो कुराहरू आएको छन् है, अब भनौँ केही वृद्धि गरेर उहाँ खेलअनुसार यसो गरौँ भनेर कुराहरू आएको छन्, गरिदिनु पनि भएको छ।
के वृद्धि
सो अब आउने दिनहरूमा चाहिँ अब भनौँ न उहाँहरूले यस्तै कुराहरू सुनेर होइन, अब खेलाडीको यसो भनौँ खुबी अनुसार मर्म बुझेर यसो गरिदिनु भयो भने त्यो त अब धेरै धेरै राम्रो हो।
सुनेर मर्म बुझेर होइन त्यो बेस्ट हो।
तर हजुर
अनि पहिला पहिला त भएकै थाहा छ मलाई पनि, त्यही भएर मैले न अहिले पनि छ कि मनी भाइलाई पनि त्यो एउटा सुविधा छ कि एपिएफभित्र होइन, किनकि अरूबाट पनि त अफर नआउनु त पक्कै होइन, नेसनल प्लेयर हो, अरू क्लबले पनि त आऊ आऊ होइन म यति पैसा दिन्छु उति पैसा दिन्छु भनेर आउँछ नि, तर तिमीले नछोडेको आफ्नै मेरो क्लब हो भनेर एपिएफबाट खेलिरहेको छौ नि त, त्यही हिसाबले न मैले चाहिँ अब होइन त्यो यार पहिलादेखि चलेको ट्रेन्ड अहिलेसम्म चलिरहेको छ कि भन्ने कुरा हो होइन।
हजुर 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 हजुर। त्यही अब सुविधा त अहिलेसम्म ठिकै छ, तर यसमा यदि अझै अब आफ्नो गेमको स्तर राम्रो, किनकि अब पहिला खेलाडीले फोकस गर्नुपर्ने त आफ्नो खेलको स्तर हो। अब भोलि मैले विभागलाई चाहिँ हरेक खेलमा जिताउन सकेँ, हरेक खेलमा मैले विभागलाई चिनाउन सकेँ भने मलाई लाग्छ यस्तो कुराहरू उहाँहरूले पनि बुझेर हेरेर मजाले गरिदिन्छ।
हेरिदिनुहुन्छ।
सो खेलाडीको नाताले म पहिला गेममै फोकस छु, तर अब आउने दिनहरूमा चाहिँ अब गेम राम्रो भयो भने उहाँहरूले पनि त्यो मर्म बुझेर चाहिँ गरिदिनु भयो भने यस्तो भयो भने त झन् त्यसमा त अब राम्रोमा सुनमा सुगन्धै भइहाल्यो।
सुन सुगन्ध हो नि त
सो अब आशा चाहिँ छ दाइ आउने दिनमा।
होइन।
हजुर
अब अहिले तिमी यत्रो खेलिरहेको छौ, योभन्दा अगाडि पनि 4वटा गोल्ड कप लास्ट सिजन होइन, फाइनल 6वटा कि 7वटामा, अनि त्यसपछि 4वटा गोल्ड कप जितेको होइन।
हजुर हजुर हजुर
अब त्यसमा अब यो चाहिँ म पनि अब एज अ कोच म पनि टिम लिएर हिँड्छु, जितिरहेको हुन्छ, अनि यो 25% पैसा काट्छ क्या ट्याक्सको नाममा होइन, यो त खेलेर पाएको हो नि त।
हजुर हजुर
अब खासै भन्यो भने प्राइज मनीमा त्यत्रो ट्याक्स काट्नुपर्छ जस्तो मलाई फिल भएको, अब किनकि खेलाडीले यत्रो जितेर पाइरहेछ होइन, गरेर दुःख गरेर पाइरहेछ होइन, अब त्यो 25% ट्याक्स काट्छ क्या।
हजुर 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 हजुर
अब नयाँ सरकार छ, अब बजेट भाषण नै आउँदैछ होइन, र यो गर्नुपर्ने राज्यले एउटा गर्नुपर्ने चाहिँ यो चाहिँ कटौती होस् जस्तो लाग्छ, 25% त सिधै जान्छ नि त।
हजुर।
र अझ त विभागमा चाहिँ मलाई लाग्छ विभागमा चाहिँ सस्टेन पैसा फेरि केही पैसा चाहिँ विभाग आफूले पनि काटेर राख्छ, अनि त्यसपछि बल्ल तिमीहरूलाई आइपुग्छ क्या, अनि त्यो धेरै घटेर आउँछ क्या,
मलाई हजुर हजुर। हाम्रो अब भित्रको विधानअनुसार चाहिँ अब हामीले पालना गर्नु पऱ्यो। अब त्यसको विपरीत गएर यो भएन भन्न मिलेन। अब मलाई पनि थाहा छैन दाइ, अब यो हाम्रो सरकारी यतापट्टि 25% चाहिँ अब विनिङ प्राइजमा चाहिँ किन काटिरहेको छ।
काटेर आउँछ क्या,
अब यदि त्यो नकाटिदिए भने चाहिँ अलिकति भनौँ न हाम्रो खेलाडीहरूलाई पनि अलिकति सहज हुन्थ्यो होला।
सजिलो हुन्छ।
अब मैले देखेको चाहिँ अब यो चाहिँ अब म जागिर खानुभन्दा अगाडिदेखिकै नीति नियम रहेछ कि त्यहाँ चाहिँ अब 30% लिने, अनि त्यही अनुसारले, किनकि हामी महिनावारी जागिरमा अब बाहिर पब्लिकमा केटाहरू त फुटबल हुँदा मात्र रोजगारी छ। अब अहिले मलाई लाग्छ केटाहरू रोजगारी छैन।
छैन,
अब हाम्रो लागि त्यो कुरा चाहिँ हाम्रो लागि फाइदा छ, किनकि हामीलाई प्लस पोइन्ट छ, रोजगारी दिइराख्नु भएको छ।
प्लस पोइन्ट छ यसलाई।
र मलाई लाग्छ अब यो विषयमा चाहिँ अलिकति नयाँ सरकारले चाहिँ जुन तरिकाले हुन्छ नि अब भनौँ न पुरस्कार राशिहरूमा चाहिँ अब कटौती गर्दाखेरि ट्याक्सहरू काटिदिँदाखेरि चाहिँ कुन विषयले काटिदिने कसरी, अब मलाई लाग्छ त्यो ट्याक्स पनि काहीँ काटेर केहीको लगानीको लागि नै भइरहेछ कि, किनकि अब मलाई थाहा छैन त यस्तो कुराहरू नि, तर मलाई लाग्छ चाहिँ हजुरले भने जस्तै अब यदि त्यति 25%ले पनि त केही टिमको लागि धेरै हुन्छ।
हो त धेरै हुन्छ नि त प्लेयरलाई त बाहिर
अब यही कुरै जोड्दा जोड्दा अब हाम्रो चाहिँ अहिले भनौँ न हाम्रो विभागमा चाहिँ जुन 30% हामी लिन्छौँ, अब यो 30% चाहिँ के को लागि युज हुन्छ भन्ने कुराहरूमा चाहिँ अब हामी अलिकति क्लियरली भन्नुपर्दाखेरि चाहिँ अब हामी कहिले ग्राउन्ड मेन्टेनेन्स गर्छौँ, कहिले गेम खेल्दाखेरि अब केही थप नपुगेको चिजहरू छ त्यसमा हामी लगानी गर्छौँ।
एक्स्ट्रा कुरा
अब
एग्रिमेन्टमा प्लेयरहरू राख्ने त्यसबाटै
एग्रिमेन्टमा प्लेयरहरूको लागि त्यो, किनकि भोलि त्यो खर्च जाने नै क्लबकै लागि छ, त्यो त्यही भएर पनि हामीलाई चाहिँ त्यो 30%मा चाहिँ त्यस्तो केही चित्त दुखाइ त्यो हुन्छ नि, त्यस्तो हामीले त्यसमा के गरेर।
क्लबले चित्त दुखाइ छैन।
अनि अब अहिले रिसेन्टली हामीले यो गोल्ड कप तपाईँले भने जस्तो गोल्ड कप खेल्यौँ, त्यसमा आएको पैसाले हामीले मेडिकल टिममा के के एड गर्न मिल्छ, अब हामीले मेडिसिन बल्स, अल्ट्रासाउन्ड मेसिन्स होइन, अनि वेट्सहरू त्यो राखेको छ, किनकि लगानी क्लबलाई पनि त त्यो आएपछि क्लबमा हेर्ने सरहरूले पनि लगानी गरिदिनु भएको छ नि हो। त्यो अनुरूप चाहिँ अब त्यस्तो देख्दाखेरि चाहिँ 30% हाम्रो राम्रै लगानीको लागि भोलि हजुर आफ्नै लागि भोलि आउने भाइहरूको लागि युज गर्छन्, हामीले क्लब छोडेर गए पनि आउने पिँढीले युज गर्छन् भन्ने हो।
ठिक छ, त्यो त केही छैन, त्यसको लागि त केही छैन, आफ्नो लागि हो त्यो त गर्छ।
तर जुन 25% चाहिँ अब त्यो अब मैले देखेको छुइनँ होइन, कहाँ गइरहेछ के, त्यो पनि अब अलिकति ल्याएर ल लगानी क्लबको लागि विनिङ होस्, अब 15 लाख दिँदा 15 लाख पाउँदाखेरि त्यो पनि खुसी लाग्छ हो।
प्लेयरहरूले पायो नि त, सस्टेन हुने काम त हो नि।
हजुर
अहिले नेपाली फुटबलमा जुन भइरहेछ नि, अब बल्ल बल्ल जितिन्छ, त्यसको नि त्यो त्यत्रो ट्याक्स काटिन्छ नि त।
हजुर हजुर
त्यसले गर्दा चाहिँ अलिकति बोर बोरै मलाई पनि बोर लाग्ने क्या, ओहो यत्रो पैसा कट्छ जस्तो हुन्छ क्या, त्यत्रो खेलेर पाएको किन काट्नु र होइन जस्तो लाग्छ मलाई पनि।
हजुर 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 हजुर
अनि त्यही भएर तिमीलाई नि एउटा प्लेयरलाई अब यत्रो पैसा जित्नेलाई त ओहो यत्रो पैसा आएको जस्तो लाग्छ लास्टमा बाँडिँदाखेरि त होइन, त्यो काट्दा त्यो काट्दा ठिक छ, 30%ले त घुमेर त आफूलाई आइरहेछ, त्यसमा त केही छैन, क्लबै बिल्ड हुनु भने आफ्नो फाइदा हो।
हजुर अँ हजुर हजुर अँ
तर त्यो 25% जुन गइरहेछ होइन, त्यो चाहिँ नकट्दै हुन्थ्यो भन्ने चाहिँ होइन, अब त्यो कटिरहेछ।
हजुर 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 त्यही
अब हामी जुन अब अहिले लगातार लिग खेल्दाखेरि लगातार
हजुर।
कति सालमा डेब्यु गरेँ लिगको?
मैले 75-76 होला जस्तो लाग्यो, 75-76 हजुर।
ए डिभिजन लिग चाहिँ 75 76 आजसम्म
ए होइन, 75-76 होइन, 75-76 भने मैले I think 77-78 बिचमा हो जस्तो लाग्यो।
ए डिभिजन
ए डिभिजन चाहिँ
भनेपछि ए डिभिजन एउटा दुइटा खेल्यो अहिलेसम्म ए डिभिजन लिग।
अहिलेसम्म दुइटा खेलेँ। हजुर
5 वर्ष डेब्यु गरेपछि जम्मा दुइटा लिग खेल्यो होइन।
दुइटा लिग, तिनवटा लिग खेलेँ होइन।
अब हेर्ने हो भने त राष्ट्रिय लिग सुद्धा गरेर ए डिभिजन
ए डिभिजन पहिला खेलेँ, त्यो बेला राजेन तामाङ सर हुनुहुन्थ्यो, त्यसपछि कुमार थापा सरको बेला सिङ्गल राउन्ड खेलेँ, अनि ए डबल राउन्डवाला खेलेँ, अनि सिङ्गल राउन्डै हो जस्तो लाग्यो।
सिङ्गल राउन्ड भएको
अनि त्यसपछि अस्ति चाहिँ तिनवटा खेलेँ त, अहिलेसम्म तिनवटा खेलेँ त।
डबलमा तिनवटा खेल्यो होइन।
हजुर।
भनेपछि अब हामी त जम्मा खेल्ने फेरि 3 महिना
यो अब चाहिँ समय चाहिँ क्रमशः नभएर होला क्या दाइ, अलिकति ठ्याक्कै भन्न आएन क्या यति खेलेछु भनेर क्या।
हो, यति खेल्ने त्यही भने मैले भने। अब बोर पनि के छ भने होइन, लिग पनि कहिले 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 भएको थियो लिग भनेर गन्नुपर्छ क्या होइन।
हजुर
लिग भएको कुरा पनि हामीले त्यो हुन्छ नि, अब बाहिर हेर न, बाहिर त पहिल्यै सेड्युल हुन्छ यति बेला लिग होइन, सरसर गएर हाम्रो चाहिँ यो सालमा लिग भएको थियो छैन, आफै कन्फ्युज हुन्छ क्या, यस्तो छ क्या होइन।
हजुर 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 हजुर
त्यो स्ट्रक्चर बिल्ड नभएर भन्छु म यही कुरालाई होइन। तिमीले त अब लगातार खेलिरहेको भए 5 6 7वटा पुगिसक्थ्यो नि त, 5वटा पुगिसक्थ्यो होला होइन।
हजुर हजुर हजुर
त्यो अनुसार तिम्रो म्याच हुन्थ्यो, त्यो अनुसार तिम्रो म्याच टाइम पुग्थ्यो।
हजुर हजुर
भनेपछि अहिले इन्टरनेसनली म्याच खेल्न त देशको लागि खेल्ने बेलामा त यही कुरा निक्लिने हो नि त होइन।
हजुर हजुर हजुर
यो नहुँदाखेरि त एउटा प्लेयरले त घाटै हो क्या प्लेयरलाई होइन।
हजुर हजुर हजुर
भनेपछि यो लिग मैले चाहिँ खास तिमीलाई मेन सोध्न खोजेको यो कतिवटा लिग खेल्यौ क्या होइन। अब यो कम लिग खेलेर त यसो हामीले भन्न एउटा सर्टेन उमेर हुन्छ प्लेयरको, छोटो छ, छोटो उमेर प्लेयरको त एकदम छोटो उमेर हामीले पनि भन्छ होइन।
हजुर हजुर हजुर
अहिले 3 वर्ष लिग नहुँदा त मेरो हिसाबमा धेरै प्लेयर मरिसके, किनकि त्यो पिक, एउटा पिक लिने उमेर पनि गइसक्यो होइन।
हजुर हजुर हजुर
कतिजनाको त एउटा पिकमा आउने उमेर पनि गइसक्यो, कतिजना सुरुवात गरेन, लिगै हुँदैन किन खेल्ने भनेर पनि नखेल्ने, त्यत्तिकै म धेरै ग्याप भयो, धेरै सिद्धि भन्छु क्या अहिलेको उसमा यो 3 वर्षको लिग नहुँदाखेरि त होइन धेरै नै सक्यो होइन।
हजुर हजुर हजुर
अब तिमीले पनि खेल्न नपाउँदाखेरि, लिग लगातार खेल्न नपाउँदाखेरि 3 महिना हुन्छ, त्यसपछि त कति ग्याप ग्याप के होइन।
हजुर हजुर हजुर।
त्यस्तो गर्दाखेरि एज अ प्लेयर होइन कतिको फिट बस्नलाई चाहिँ कतिको गाह्रो भइरहेको हुन्छ?
फिट बस्न त अब म्याच फिट त अब त्यो सम्भव छैन दाइ, किनकि इन्डिभिजुअल गर्ने छ तर दाइ जुन तरिकाको जुन म्याच इन्टेन्सिटी फिटनेस चाहिन्छ नि त्यो चाहिँ मिस आउट हुन्छ दाइ।
म्याच फिट त आफ्नो इन्डिभिजुअल गर्ने त छँदैछ होइन। त्यो चाहिँ
किनकि बाहिर देशमा अब हजुरलाई पनि थाहा छ, अब यो सबै भनौँ न हेर्ने दर्शकहरूलाई पनि थाहा छ, किनकि सबै कुरा सबै सिस्टम क्यालेन्डर अनुसार भइरहेको हुन्छ होइन।
सिस्टम
अब त्यो अनुसारले उनीहरू लिग खेल्छ, लिग सकेपछि इन्टरनेसनल ड्युटीमा आउँछ, इन्टरनेसनल ड्युटी खेल्छ। अब आज अब तपाईँले क्यालेन्डरमा हेर्नु भने आउने 4-5 वर्षको सबै कुराहरू क्यालेन्डरमा सबै स्ट्रक्चर हुन्छ, त्यही तरिकाले उनीहरू सबै कुरा प्लान अनुरूप जान्छ।
छ, अलरेडी छ
अब हाम्रोमा तपाईँले सोधेअनुसार अब फिट मेन्टली त अब आएपछि खेल्छु म तयार छु भन्ने त मेन्टली त छँदैछ, तर फिजिकल रूपमा चाहिँ अब जुन तरिकाको म्याच फिलिङ चाहिँ मिस हुन्छ क्या, किनकि त्यो एउटा खेलिरहेको एउटा समय हुन्छ अनि बिचमा फेरि केही नभएपछि अब जस्तै अहिले हामी गोल्ड कप खेल्यौँ अब फिट छौँ, अब यसपछि चाहिँ के त अर्को स्टेप चाहिँ के छ भन्ने एउटा जुन स्तर हुन्छ नि, हामी चाहिँ केमा चुकिरहेछौँ भने एउटा राष्ट्रिय खेलाडी भइसकेपछि चाहिँ एउटा खेल्नेको स्तर चाहिँ के हो भन्ने त्यो चाहिँ बनाउन सकेको छैन जस्तो लाग्यो।
म्याच फिटनेस होइन। के छ त?
किन भन्दाखेरि एउटा व्यावसायिक फुटबल भएर एउटा स्ट्राइकरले भनौँ न एउटा लिगमा चाहिँ कति गोल हान्दा चाहिँ ऊ नेपालको टप स्ट्राइकर हो भनेर उसले आफ्नो स्तर पाउनलाई पनि त्यो एउटा प्लेटफर्म चाहिँ पाइरहेको छैन जस्तो लाग्यो।
गल छैन,
किन भन्दाखेरि अहिलेसम्म लाग्छ मलाई लिगमा हाइएस्ट स्कोर सन्तोष सखला दाई।
100 गोल।
सो मलाई लाग्छ सन्तोष सखला दाईलाई रेकर्ड ब्रेक गर्न चाहिँ आउने अर्को को, सन्तोष सखला दाईले चाहिँ 100 मेबी 105 गोल्स हो जस्तो लाग्यो सर जस उहाँको।
कतिमा पुऱ्याउनु भयो,
अनि उहाँको त्यो गोल्स चाहिँ ड्युरेसन कति होइन, कति म्याचमा बिट गर्नुभयो, कति अन्तरालमा बिट बनाउनु भयो रेकर्ड, अब त्यो आउने पिँढीले चाहिँ कतिमा ब्रेक गर्ने होइन, त्यो स्ट्याट्स कसले राख्ने होइन, त्यो हामी त्यो तरिकामै छैनौँ क्या।
कति म्याच खेल्नु भयो? गर्ने छैन।
जस्तै अब म आफैले नि फिल गरेको महसुस गरेको कुरा, अब म विभागमा गएँ, म मिडफिल्ड खेल्छु नि त, अब मैले सुनेँ त्यो बेला अब हाम्रो कुमार थापा सर लेजेन्ड हुनुहुँदो रहेछ मिडफिल्डमा।
कुमार दाई लेजेन्ड, खतरा खतरा मिडफिल्डर
अनि मैले देखिनँ क्या क्लबमा उहाँलाई, उहाँ अब निरीक्षकको दर्जामा हुनुहुँदो रहेछ, उहाँ कहीँ बाहिर जानुभएको रहेछ, अनि मैले देखिनँ उहाँलाई। अनि पछि आउनुभयो, अब उहाँसँग काम गर्न एउटा सौभाग्य पाएर एउटा जुर्यो भनौँ, अब हामी काम गऱ्यो।
मौका पायो।
अनि त्यो बेला उहाँले दिएको नलेजहरू मैले एक दुईवटा भनौँ न लिएँ।
लिए
अब तर एउटा जुन तरिकाको हाम्रो क्लबको कल्चर चाहिँ मैले के मिस आउट गरेँ भने तपाईँ जहाँ पनि हुनुहुन्छ जता नि हुनुहुन्छ एउटा क्लबमा लेजेन्ड भन्ने हुन्छ या क्लबमा एउटा आइडलाइज गरेर एउटा हामीले राखेको हुन्छौँ क्या। म भोलि मेरो एपिएफ क्लब गएपछि चाहिँ मेरो एपिएफ क्लबको लेजेन्डहरू चाहिँ को हुन् होइन, अब गणेश लावती छ कि जीवेश पाण्डे छ कि कुमार थापा छ कि होइन, उहाँहरू चाहिँ लेजेन्ड भएपछि उहाँहरूलाई रिमेम्बर गर्ने तरिका चाहिँ एउटा तरिकाको कल्चर होइन कसरी राख्ने भन्ने त्यो हो, त्यो क्लबमा कल्चर चाहिँ त्यो कसरी राख्ने भन्ने कुराहरू चाहिँ अलिकति मिस आउट भइरहेछ कि भन्ने मैले फिल गरेँ।
को हो त? कल्चर, क्लबमै कल्चर पनि चाहियो नि त। आफूले फिल गर्दैछु अहिले होइन।
अनि त्यो फेरि हामीमा मात्रै नै होइन रहेछ क्या, जस्तै अरू क्लबमा कसरी गरेर, किनकि म आफै पनि गएँ, मैले नि अब जावलाखेलमा म आफै फ्यान भए पनि मलाई जावलाखेलमा पुरानो पुरानो फोरेन अफ्रिकन प्लेयर्सहरू याद छ क्या, जो आउँदाखेरि खेल्दाखेरि मलाई अहिलेसम्म याद छ, अब पुरानो दाईहरू याद छ, त्यो त मैले देखेर याद भयो नि त। तर क्लब कल्चरमै चाहिँ क्लबले नै आएर चाहिँ यो चाहिँ हाम्रो लेजेन्ड हो, यो चाहिँ हाम्रो किन लेजेन्ड भन्नु कि त्यो तरिका हेरेर मान्छेले देखेर चाहिँ हामी इन्सपायर हुन्छौँ नि त।
इन्सपायर
सो आउने बच्चाहरूको लागि चाहिँ एउटा क्लब लेजेन्डको या क्लबको आइडलाइज गरेको प्लेयरहरूलाई, जो चाहिँ क्लबको लागि धेरै योगदान गरेको प्लेयर हुन्छ, उहाँहरूलाई हेरेर चाहिँ आउने पिँढीले चाहिँ एउटा इन्सपिरेसन लियोस् भन्ने त्यो कल्चर चाहिँ अलिकति हामीले त्यस्तो लय समातेर चाहिँ एउटा बाटो नै बनाएको छैन कि।
बनाएको
त्यही भएर चाहिँ बच्चाहरू आउँछ, उनलाई खेल्छन्, उनीहरू जान्छ, उनले जस्ट नेसनल टिमको मात्र हेर्छ, तर क्लब किनकि यदि भोलि हामी club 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 strong गऱ्यो, क्लब क्लबको कम्पिटिसन हाई गऱ्यो भने अब हजुरले भने जस्तै नेसनल टिममा यति धेरै कम्पिटिसन आउँछ कि जो परे पनि त्यसलाई एकचोटि सोच्नुपर्ने बाध्य हुन्छ क्या, म योभन्दा कसरी अझै राम्रो हुँ, कसरी बेस्ट हुने भन्ने कुरा आउँछ।
नेसनल टिम त बेस्ट हुने
सो मलाई लाग्छ हामीले यस्तो कुराहरूको चाहिँ अलिकति वृद्धि विकास गर्नलाई क्लबलाई कमर्सियल वाइज र क्लबबाट चाहिँ खेलेका पुराना खेलाडीहरूको जुन तरिकाको इन्फ्लुएन्सलाई चाहिँ नबिर्सिने एउटा सम्झनाको कारण कुराहरू राखिदिएर चाहिँ आउने भनौँ न भाइ बहिनीहरूले चाहिँ एउटा इन्फ्लुएन्स तरिकाले चाहिँ लिने हो, यस्तो कुराहरूको एउटा बाटो चाहिँ बुन्नुपर्छ जस्तो लाग्यो।
त्यो चाहिँ राखिदिनुपर्छ। भन्नु धेरै धेरै क्लबहरू, कति क्लबहरूमा त लेजेन्ड प्लेयरहरू अहिले भन्छ, मुखले चाहिँ भन्छ, मुखले हाम्रो क्लबबाट खेले कस्तो दामी थियो त्यो बेलामा, कस्तो खतरा, तर त्यसको ऊ चाहिँ छैन क्या, डाटा चाहिँ छैन क्या, कति लिग खेल्यो होइन, अब कतिवटा म्याच खेल्यो, कति गोल हान्यो या असिस्ट गर्यो होइन, कस्तो कस्तो सिचुएसनबाट चाहिँ निकाल्यो होइन, त्यो हुन्छ नि, त्यो चाहिँ डाटा चाहिँ कुनै क्लबमा पनि त्यो एउटा कल्चर चाहिँ छैन क्या।
हजुर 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 डाटा हजुर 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 छैन। हजुर
तिमीले भने जस्तो त्यो भयो भने चाहिँ भोलि दिनमा कोही ल जस्तो एउटा स्ट्राइकर आयो होइन, त्यो क्लबको चाहिँ यति म्याचमा चाहिँ यति गोल हानेको छ, यो स्ट्राइकर चाहिँ म बिट गर्छु गर्छु, उसले आफूले आफूलाई कम्पिटिसन गर्छ नि त, उसको स्ट्राइकर म यो ठाउँमा चाहिँ मेरो नाम हुनुपर्छ है अब भनेपछि त्यो एउटा मेन्टालिटीले नै उसले मिहिनेत गर्छ नि त।
हजुर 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 हजुर
भनेपछि त्यो एउटा कल्चरले चाहिँ प्लेयर डेभलपमेन्ट पनि हुन्छ क्या।
हजुर।
भनेपछि त्यो एउटा कल्चर क्लबले नै सुरु गर्नुपर्छ होइन।
अब जस्तै दाइ सानो इक्जाम्पल लिगमा अब मेरो विचारमा लाग्छ रोनाल्डोको एउटा रेकर्ड थियो जसलाई प्रिमियर लिगमा यति अपिरेन्समा यति गोल भने यो सिजनको एउटा रेकर्ड थियो।
यतिको
अब त्यो रेकर्ड ब्रेक गर्नलाई मोहम्मद सालाह आउँदै थियो, त्यो रेकर्ड ब्रेक गर्न हालान्ड आउँदैछ। अब भोलि को आउँछ उसले हालान्डलाई ब्रेक गर्न खोज्छ नि त होइन।
ब्रेक गर्नु
हो, मैले भन्न खोजेको तपाईँले एउटा तरिकाको कम्पिटिसन स्तर राखेपछि भोलि तपाईँले त्यही मान्छेलाई फलो गरेर, जस्तै मैले आज मेरो टोलमा एउटा दाई खेलेको देखेँ, दाईले खेले देखेर मलाई फुटबल खेल्न मन लाग्यो, भरे म दाईसँग खेल्न जाँदा मैले जावलाखेल क्लब देखेँ, जावलाखेल क्लबमा देखेर चाहिँ ए क्लबमा यसरी खेल्दा मन लाग्यो, क्लबको मैले फर्स्ट टिम देखेँ, ए फर्स्ट टिममा मलाई पर्नु मन छ भने मलाई रहर लाग्यो।
लागि
भरे सानो सानो पाइला पाइला गरेर त्यो रहरले रहरले गर्दाखेरि मैले त्यो सपना देख्छु नि त।
स्टेप स्टेप वाइज
हो, हामीले चाहिँ त्यो सानो सानो बाटोमै हामीले भुलिरहेछौँ।
बोल
हामी राष्ट्रिय टिमलाई चाहिँ जितेको हेर्न चाहन्छौँ, तर आफ्नो समाज, आफ्नो कल्चर, आफ्नो चाहिँ त्यो कस्तो भइरहेछ भने हामीले त्यो महसुस गरेको छ।
चाहन्छौँ तर कल्चर
किनकि अब सानो टिप्पणी गरेँ दाइ, यो चाहिँ म पढ्ने क्रममा मलाई स्कुलमा त्यो बेला अलिकति क्वेसन चाहिँ गर्नुहुन्थ्यो है टिचरहरूले, स्पोर्ट्स खेल्ने भनेर क्वेसन चाहिँ गर्थ्यो क्या, किनकि उहाँहरूलाई के लाग्थ्यो नि स्पोर्ट्समा छैन कि भन्ने कुरा, फ्युचर छैन कि भन्ने त्यो समयमा त्यस्तो थियो।
ए खेलेर त्यो हुन्छ।
तर मलाई बा र आमाले अहिलेसम्म हुन्छ नि एउटा माया लिएर होइन, जे गरे पनि मनको खुसीले गर, जहाँ गए नि जे गरे गर भने। तर अहिलेसम्मको यो उमेरसम्म मैले स्पोर्ट्सले नै गरेर मैले आफ्नो जीविका सबै कुराहरू पुरा गर्न सकेको छु। सो मैले भन्न खोजेको हाम्रो समाजमा पनि एउटा कल्चर चाहिँ क्या, एउटा सानो उमेरदेखिको भाइ बहिनी या उहाँहरूलाई चाहिँ एउटा कल्चर, एउटा इन्फ्लुएन्स, सबै कुरा पैसा होइन नि त, भरे आउँदाखेरि चाहिँ एउटा सपना बुन्ने तरिकाको उसले त्यही क्रममा केही न केही सिक्दै जान्छ नि त। भोलि खेल्दाखेरि उसले दुःख के हो, सुख के हो, साथीसँग सँगै बस्दाखेरि फुटबलबाट दिने ज्ञान के हो भन्ने सिक्छ नि त। हो, यस्तो कुराहरू चाहिँ हामीले सानो भाइ बहिनीहरूलाई चाहिँ सिकाउने जरुरी छ जस्तो लाग्यो। अनि त्यही कुरैमा बिस्तारै बढ्दै बढ्दै गएपछि प्रोफेसनल हुने या नहुने, भोलि त्यो खेल जीवनले गर्दा उसलाई आफ्नो अर्को जीवनमा, आफ्नो अर्को प्रोफेसनल जीवनमा केही कुराहरूमा हेल्प गर्छ कि।
सपोर्ट गर्ने हुन्छ।
सो मलाई लाग्छ हामीले यस्ता यस्ता कुराहरूलाई नै अलिक ध्यान आकर्षण लिनुपर्छ जस्तो लाग्यो।
सानो सानो स्टेप चाल्नुपर्छ पहिला सुरुमा त, अनि ठुलो एकैचोटि ठुलो सोचेर त केही हुनेवाला छैन, तर सानो सानो स्टेप वाइज गयो भने चाहिँ हामीले त्यो एउटा कल्चर पाउँछौँ अनि त्यो बिल्ड हुन्छ होइन।
हजुर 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 हजुर
ठ्याक्क मनी पनि अब तिमीले अहिले ठ्याक्कै एउटा सस्टेन हुने कुरामा, त्यो कुरामा कोही पनि मलाई जतिसम्म लाग्छ म पनि एज अ खेल्दाखेरि अब त्यति ठुलो लेभल त होइन, सिरो बिसमा खेलेँ होइन, खेल्दाखेरि चाहिँ तर मैले फुटबल पैसाको लागि सुरु गरेको थिइनँ क्या होइन।
हजुर हजुर
कोही पनि कुनै पनि प्लेयर नेपालमा कुनै पनि खेलकुद कहिले पनि म पैसा कमाउँछु भनेर कोही बच्चा आएकै हुन्न क्या।
हजुर हजुर हजुर
त्यो पछि भनेको त्यो जिम्मेवारी थप्दै गएपछि त्यो पैसा आफूलाई आउने चाहना चाहिँ आओस् भन्ने, ल पैसा हुन्छ, यो खेलेपछि पैसा हुन्छ भन्ने चाहिँ पछि हुन्छ क्या।
हजुर हजुर हजुर
नत्र खेल्ने रहर त्यो जिल्लाको टिममा पर्दा होइन, त्यति बेला त्यो जर्सी लाउन पाउँदा, कुनै क्लबको ट्र्याक सुट लाउँदा नि त्यत्तिकै खुसी लाग्थ्यो क्या।
हजुर
र अहिले पनि कति बच्चाहरूलाई दाइ त्यो क्लबको जर्सी बाँकी छैन दिन्न भन्ने बच्चाहरू पनि छ क्या, होइन।
हजुर हजुर हजुर
उनीहरूलाई अहिलेसम्म त्यो प्रोफेसनल म पैसा कमाउँछु भनेर आउँदैन क्या, त्यो प्यासनले आउँछ क्या।
हजुर
भनेपछि त्यो प्यासन हामीले जोगाउनलाई चाहिँ तिमीले भने जस्तो कल्चर बिल्ड चाहिँ होइन, यो क्लबबाट खेल्छु होइन, यो एउटा त्यो मनस्थितिको प्लेयरले छुट्टै बिल्ड गरेर उसले पैसा भनेर कहिले सोचेर आउँदैन नि त, के भनेर आउँछ, म यो क्लबमा चाहिँ खेल्छु, यो क्लबको लागि म के गर्छु, अनि त्यसपछि म देशको लागि के गर्छु भनेर आउँछ नि।
हजुर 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 हजुर
त्यो राम्रो हुँदै गएपछि त उसले पैसा त अटोमेटिक होइन। अब जस्तो अहिले ब्रान्डिङ भनौँ, कुनै कम्पनीबाट त्यो उसलाई ब्रान्डिङ आउला, खेलेको पैसा छुट्टै आउँछ भनेपछि ऊ सस्टेन हुँदै जान्छ, उसले खेल्दै जान्छ, त्यही मनस्थितिमा खेल्दै जान्छ नि त।
हजुर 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 हजुर
भनेपछि एउटा यो एउटा कल्चर बिल्डले गर्दाखेरि चाहिँ धेरै कुरा प्लेयरहरूमा पनि इम्प्याक्ट पर्छ क्या, बिस्तारै बिस्तारै।
हजुर हजुर
तर तिमीले भने जस्तो सानो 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 स्टेप होइन।
सानो सानो
अब म पनि अब भर्खर क्लब चढाएको छु होइन, आफ्नै जिल्लाको सिन्धुपाल्चोक फुटबल क्लब।
हजुर हजुर
अब तिमीले नि एउटा यो भन्दाखेरि चाहिँ मैले पनि यो गर्नुपर्छ है, मेरो पनि अब चढाउँदाखेरिको मैले प्लेयरहरूले जुन होइन मलाई अहिले चढेको त अब यो सबभन्दा खतरै अब क्वालिटी नै हुन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
त्यसलाई राम्रै चढ्यो। अब कल्चर बिल्डको हिसाबमा तिमीले भनेको आज मलाई एकदमै होइन, मलाई पनि केही कुरा सिकायो र मैले केही कुरा सिकेँ राम्ररी। त्यो कल्चर बिल्ड र क्लबको एउटा जुन लेगेसी, को को प्लेयर खेल्यो, कति खेल्यो, कसरी कसरी गोल हान्यो होइन। मसँग अहिले खेलेको प्लेयरहरूको त लगभग कति कति गोल सबै त छ मसँग, तर अब बिस्तारै बिस्तारै अझै तिमीले भने जसरी सबै डाटा भोलिको दिनमा 20 वर्षपछि चाहिँ कसैले खोज्छ भने पनि त्यसो डाटा भइराखोस् क्या होइन। अनि 20 वर्षपछि कोही प्लेयर आउँदाखेरि पनि तैँले गोल हानेको थिएछ हेर्दै यति बेला होइन भनेपछि उसले यो क्लब कहिले बिर्सिँदैन नि त, अन्त चढाएको क्लब उसले बिर्सिँदैन बिर्सिँदैन, अझै ए मेरो क्लब मलाई चाहिँ यो क्लबले अहिलेसम्म सम्झिरहेछ होइन, मेरो लागि गरिरहेछ भने चाहिँ झन् माया बढ्यो नि त होइन। फुटबलप्रतिको माया छँदैछ, त्यसपछि आफ्नो क्लबप्रतिको एउटा कल्चर बिल्ड चाहिँ गर्नुपर्छ होइन। बिस्तारै आउँदाखेरि यो हामीले त गर्नै पर्ने कुरा हो होइन। अब यो फेरि हामी एडिजीतिरै जाउँ अब तिमीलाई होइन, अब भइरहेको छैन होइन, थुप्रो ग्याप भयो, बिचमा ग्याप भयो, राष्ट्रिय लिग एउटा भयो, ग्याप भयो, यत्रो ग्यापमा होइन। अब यत्रो ग्याप हुँदाखेरि अब एपिएफबाट त भइरहेछ तिमीलाई अब एउटा होइन, तर यत्रो प्लेयर होइन जो अहिले म्याक्सिमम् अस्ट्रेलिया गइरहेछ, नेसनल टिममा पर्ने प्लेयरहरू अस्ट्रेलिया गइरहेछ होइन, आफ्नो यहाँको डिभिजन नभएरै मात्रै गइरहेछ जस्तो लाग्छ कि होइन, अब कमाउनु पर्छ भनेर पनि गएको जस्तो लाग्छ तिमीलाई? किनकि उनीहरू त अहिले मैले भनेँ नि सानोमा तिनीहरू पैसा कमाउँछु भनेर फुटबल खेल्न आएको होइन क्या, फुटबल रहरले खेल्न आएको, प्यासनले खेल्न आएको थियो, लिगै नहुँदा बाहिर गएको जस्तो लाग्छ। किनकि होइन कतिले के भन्छ ठिक छ आफ्नो फ्युचर बनाउनु गएको हो भन्छ, कसैले फुटबल नभएर गएको हो भन्छ नि। तिमीलाई चाहिँ के लाग्छ? तिमीलाई पनि अफर त आयो होला पक्कै होइन, अफर नआएको त होइन, तर के को लागि चाहिँ बाहिर जानु ठिक या किन यो लिग नभएको तरिकाले जानु ठिक जस्तो लाग्छ कि होइन? गएको प्लेयरहरूसँग जुन यत्रो प्लेयर गएको छ होइन, त्यसको के हिसाबले चाहिँ तिमी लिन्छौ अहिले यसलाई?
मैले यो विषयमा चाहिँ मेरो धेरै फरक एन्सर छ क्या दाइ। कस्तो यो लामो समय यो 3 वर्ष जस्तो अन्तरालमा मैले मेरो अस्ट्रेलिया गएको साथीभाइहरूसँग धेरै कुराकानी गर्छु होइन। अनि अब तपाईँले भने जस्तै अब सबै कुरा पैसैमा सीमित मात्र हुने होइन, कति कुरा मनको शान्ति पनि चाहिन्छ दाइ।
शान्ति हुन्छ
मलाई लाग्छ आफ्नो काम र कर्ममा आफूले जुन तरिकाको हुन्छ नि माया र आफ्नो सिन्सियरिटी राख्यो भने आफ्नो मन सधैँ खुसी र आफूलाई दिनुपर्ने आउनुपर्ने कुरा नि आउँछ जस्तो लाग्छ। अब मैले अस्ट्रेलिया गएको जुन कुरा विषयमा कुरा गर्दा चाहिँ के लाग्छ भने हो अब नियमित तरिकाले व्यावसायिक फुटबल नभएर चाहिँ रोजगारी भएन, रोजगारी नभएको कारण अब त्यो खण्डमा चाहिँ कति खेलाडीहरूलाई चाहिँ गाह्रो परेर चाहिँ अब के छ भन्दा उपाय उनीहरू केही छैन।
भएन, छैन,
अब आफूसँग खुबी भनेको आफू खेल हो, खेल हजुर अब खेल खुबी नै अब उनीहरूले व्यावसायिक रूपमा सरी व्यावसायिक रूपमा दिन नसकेर र पैसा त कहीँ ल्याउनै पर्यो, अब त्यो हिसाबले जानुभएका पनि छन् कति साथीभाइहरू।
बच्चादेखि खेलेर आएको चिज होइन त्यही
कति साथीभाइहरूले अब प्रोग्रेसनको लागि अब मलाई फुटबल पुग्यो अब म जान्छु भन्नेहरू पनि छन्।
छन्।
तर कतिजना अब लैलैमा अब गएर उता गएर अब अलिकति होइन मैले मिस्टेक गरेछु, अब मलाई अलिक दुःख मन भयो, मलाई मनको खुसी त मेरो फुटबलै थियो, म अझै किनकि हाम्रो धेरै स्तर भयो, राम्रो स्तर भएका खेलाडीहरू पनि गएको छ नि त।
गएको छ एकदमै
सो मलाई चाहिँ के लाग्छ भने यसमा हामीले चाहिँ मेरो टिप्पणी चाहिँ के छ भने यदि हामीले चाहिँ पहिलो कुरा व्यावसायिक फुटबल सधैँ गरिरहेको भए चाहिँ एउटा स्तर भएको खेलाडी त बस्थ्यो।
रेगुलर गर्न सक्यो भने बस्थ्यो।
अब अरूको अब आफ्नो भविष्य अनुसार के हो उहाँहरूको के हो सोच होला तर स्तर भएको खेलाडीहरू चाहिँ सधैँ बसिराख्नु नै हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ त्यो कुरा चाहिँ छ। तर अब जुन तरिकाले यो भनौँ न 3 वर्षको अन्तरालमा धेरै खेलाडी गयो नि त, राम्रादेखि ए ग्रेड बी ग्रेड भन्नुभन्दा पनि अब राष्ट्रिय स्तरको लागि धेरै समय दिएको प्लेयर अब भर्खरै अन्डर एजबाट राम्रो आइरहेको उदाउँदो प्लेयर पनि आशा राखेको प्लेयर नै गइदिएको छ।
एकदमै राम्रो देशको लागि खेलेको प्लेयर होइन, आशा गर्ने प्लेयर
अनि यो गुनासोमा अलि के चाहिँ थियो भने मलाई चाहिँ एक्चुली मैले विमल गएँ क्या दाइ, अनि मेरो मन अलिक छुसुक्क भएको थियो। मैले इन्स्टाग्राममा होइन मैले विमललाई पनि मेसेज गरेको थिएँ कि अब किन भन्दाखेरि मेरो लागि चाहिँ जस्तै विमलले जुन राष्ट्रिय टिमको लागि योगदान गरेको थियो नि त है, मलाई चाहिँ कस्तो लागेको थियो भन्दाखेरि ऊ मान्छे चाहिँ नेपालको समुदायमा सबै भर्खरको केटाकेटीले चाहिँ एउटा इन्सपिरेसनको तरिकाले हेर्ने खेलाडी हो क्या, किनकि एउटा स्तर भएको खेलाडी हो क्या।
गरेको छ खेलाडी थियो।
अनि उहाँ नै यसरी अस्ट्रेलिया जानु पर्यो भन्दाखेरि मेरो एकछिन कन्फ्युजन आयो। तर मैले पर्सनल रूपमा म सोध्न सक्ने त्यो एउटा हैसियतमा पनि थिएन। तर मैले चाहिँ मेसेजमा चाहिँ एउटा पर्सनल मेसेज चाहिँ इमोसनल तरिकाले भनौँ न, मलाई चाहिँ अलिकति तपाईँ नमजा लाग्यो, तपाईँ छोडेर जाँदाखेरि चाहिँ मलाई अलिकति भावनात्मक रूपमा चाहिँ नेपालको एउटा स्टार खेलाडी यसरी जानुपर्दा चाहिँ अब अलिकति मलाई दुःख मन भएको छ भन्ने चाहिँ मलाई फिल भएको थियो त्यो बेला।
नमजा लाग्यो एकदमै, नमजा लाग्यो स्टार खेलाडी
अनि त्यही क्रममा अनि बिचमा एक दुईजना राम्रो खेल्ने भाइहरू पनि गयो। अनि फोनमा कहिलेकाहीँ कुरा हुन्छ, अनि कस्तो भइरहेछ भनेर सोद्धाखेरि अँ दाइ अब राम्रै हुन्छ भनेर आइयो दाइ, तर फुटबल खेल्न नपाउँदाखेरि अलिक दुःख मन लाग्छ भन्छ।
दुःख मन सानोदेखि खेलेर आएको कुरा त्यही थियो होइन,
अनि म त्यही कुराहरूलाई मनमा खेलाउँदै हामीले कमजोरी चाहिँ केमा गऱ्यौँ त होइन, हामीले उनीहरूलाई के कुरामा कमजोरी गरेर यो डिसिजनमा जानु पऱ्यो त भने। तर कति कुरा के पनि बुझ्नुपर्छ भन्दा अब जस्तै विश्वको फुटबलमै दाइ इङ्ल्यान्डमै हेर्नु हो भने तपाईँले 20वटा टिम छ, 20वटा टिममा तपाईँको 23जना अट्छ, एउटा टिममा 23जना अट्छ, धेरै हुँदैन होइन।
एउटा टिममा
अब त्यो पनि तपाईँको अब चेल्सी लिभरपुलमा हेर्नु भने इङ्ग्लिस प्लेयरै जम्मा 3टा 4टा हुन्छ।
चार
अब यसो फर्केर हेऱ्यो भने त अब त्यो इङ्ल्यान्डको मान्छेहरूले त अब हाम्रो त पुरै रोजगारी खाइदियो कि बाहिरको फोरेन प्लेयरले भन्ने। त्यही भएर रियालिटी पनि बुझ्नु पऱ्यो भने फुटबल धेरै क्रुअल पनि छ अब, किनकि कम्पिटिसनको मार्केट छ। आज एक वर्ष राम्रो खेल्नुहुन्छ भने तपाईँलाई क्लबले लिनुहुन्छ, भोलि राम्रो प्रदर्शन गर्नु छ भने फेरि क्लबले हटाइदिन्छ।
सकेन सकियो
सो यो सिजनल इन्कम हो। अब यो मेन्टर गर्दाखेरि अब आउने केटाहरूको लागि कसरी बुझाइदिएको छ होइन, अब रियालिटीमा त्यो पनि बुझ्नुपर्छ दाइ। तर मलाई लाग्छ दाइ हाम्रो कमजोरी चाहिँ अब एउटा स्तरको व्यावसायिक फुटसल नभएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि केटाहरूले बाहिर जानु पनि पर्यो।
उनीहरू
अनि भनौँ न अब नहुँदै पनि
मन नहुँदै नहुँदै या नेपालमा बसेर खेल्नुभन्दा पनि जानुपर्ने बाध्य चाहिँ लिगै नभएर हो भने त होइन, लिग भइदिरहेको भए त्यो चाहिँ उनीहरू जाँदैन थियो।
हजुर हजुर हजुर
कतिजना सबैले डिसिजन बाहिर जाने डिसिजन चाहिँ लिँदैन थियो क्या।
लिँदैन थियो दाइ।
त्यो चाहिँ
त्यही भएर लाग्छ मलाई अब हामी अब यो आउने भनौँ न 2-4 वर्षमा अलि मजाले व्यावसायिक फुटबल भयो भने चाहिँ अब जुन तरिकाको भनौँ न अहिले हरेक कुरा नेरेटिभ फुटबललाई मात्र नराम्रो, अब मलाई चाहिँ सधैँ नराम्रोबाट मात्रै भनिराख्न मन लाग्दैन, किनकि राम्रो पक्षहरू पनि छ, फुटबलले गरेको कुराहरू के छ।
धेरै
अब किनकि हामीले यस्तो गाह्रो समयमा पनि हामीले सिङ्गापुरलाई त जितेकै थियौँ, अफगानिस्तानलाई जितेकै थियौँ।
जितेकै हो
अब होला लाओससँग हार्यो भनेर, तर लाओससँग किन हार्यो भनेर अब यदि हामीले भित्री रूपमा हेऱ्यो भने लाओसले आफ्नो स्तर बढाउनलाई के केमा लगानी गरेको छ उनीहरूले, त्यो कुरा पनि हामीले अलिकति हेर्नुपर्छ।
लगानी हेर्नुपर्छ।
अब मेरो भुटानको एक्सपिरियन्स हेर्दाखेरि अब हजुरले अब अस्ति पारो एफसीमा गए, अब हामीले हेर्दाखेरि भुटानले नेपाललाई अहिले कम्पिटिसन दिन्छ भनेर दर्शकहरूले भन्नुहुन्छ, तर भुटान कस्तो स्तरमा गएर अहिलेसम्म उनीहरूको सधैँ व्यावसायिक फुटबल भइरहेछ।
पाराएफसी बाहिर
अब म पारो एफसीमा खेल्दाखेरि अब पारो एफसीमा ट्रेनिङ फेसिलिटीको कुरा गर्दाखेरि उहाँहरूको अफिसियल म्याच पिच छ, ट्रेनिङ गर्नलाई 7 साइड पिच छ, स्विमिङ पुल छ, उहाँहरूको जिम्नेसियम छ। अब जस भनौँ न एउटा प्रपर हुनुपर्ने एउटा लागिसक्यो ट्रेनिङ, त्यो त पारो एफसीको मात्र।
प्रोफेसनल हिसाबले लागिसक्यो उनीहरू क्लबहरूले मात्रै।
Like most of the teams त्यहाँ खेल्ने टिम्सहरूको आफ्नो अफिसियल ग्राउन्ड छ, होम एन्ड अवे खेल्छ उनीहरू, 6 महिनाको तालिकामा उनीहरूको एभ्री वार्षिक लिग छ।
लिग छ
अब त्यति गरेर पनि यदि कम्पिटिसन दिएन भने त फेरि उहाँहरूलाई लाज मार्छ।
त्यो स्ट्रक्चर के हो भन्दा होइन
अनि त्यही भएर उहाँहरू स्ट्रक्चर अनुसारले उहाँहरूले हामीलाई कम्पिट गरिरहनु भएको छ।
हुन्छ
अब हाम्रो खेलाडीहरू अब गोल्ड कप यताउतिहरूले नै खेलेर अहिलेसम्म अब यति गरिरहनु भएको छ होइन। सो मलाई लाग्छ अब आउने दिनमा अब होला अब एकैचोटि रातारात त सबै कुरा फरक हुने, तर बिस्तारै अब यो एक वर्षमा यो गरौँ, 2 वर्षमा यो गरौँ।
आउँछ चेन्ज हुँदैन
सो मलाई लाग्छ 10 वर्ष समयमा चाहिँ हामी यो गरौँ भन्ने चाहिँ एउटा हुन्छ नि अपेक्षा राखेको छु मैले चाहिँ।
गरौँ र रोड म्याप जस्तो होइन ल बनाउनुपर्छ भन्ने चाहिँ छ, किन रोड जानैपर्छ।
हजुर हजुर
त्यसरी क्लब पनि र हाम्रो मेन हामीले मान्ने संस्था पनि एन्फा हो होइन।
हजुर हजुर
एन्फाले पनि एउटा ल यो स्ट्रक्चर बिल्ड गर्नुपर्छ भन्ने चाहिँ क्लबसँग एउटा टाइप पनि एएफसी लाइसेन्सिङ भनिन्छ होइन, त्यो एउटा त्यसको लागि त सबै कुरा चाहिन्छ नि त।
हजुर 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 हजुर
तर हामी स्कुल कुनै स्कुलसँग मर्ज गरेर या कुनै ग्राउन्ड देखाएर रङ्गशाला देखाएर गरेर चाहिँ भनेपछि क्लबले पनि ठुलो हुन सक्नु पऱ्यो।
हजुर
क्लबहरू पनि बाहिर निक्लेर बरु कुनै जिल्लासँग टाइप गरेर होइन, जिल्ला जिल्लामा टाइप गरेर आफूलाई आफूलाई ठुलो बनाउनु।
हजुर हजुर हजुर
जस्तो यहाँ काठमाडौँ मात्रै भयो नि त क्लबहरू, प्रायः भ्यालीभित्रै धेरै क्लबहरू छ नि त।
हजुर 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 हजुर।
त्यसले गर्दा पनि एउटा हामीलाई चाहिँ त्यो सायद त्यो खुलिनै नपाएको हो जस्तो पनि लाग्छ मलाई पनि होइन।
यही कुरा अब मैले नि एउटा के कुरा जोड्न चाहेँ भन्दाखेरि अब इङ्ल्यान्डमा पनि धेरै कुरा हुन्छ है, जस्तै क्लबहरू नजिक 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 सबै छ होइन।
नजिक नजिक छ,
तर मलाई लागेको छ के भन्दा हामी चाहिँ मजाले सबै कुरा प्लान नगरेर अब हजुरले भने जस्तै ल ठिकै छ। अब मैले देखेको चाहिँ अब यो मछिन्द्र सङ्कटा हाम्रो नजिक नजिक छ।
नजिक नजिक छ, एनआरटी त्यहीँ तल छ,
अब नजिक नजिकै फेरि अब त्यहाँ यत्रो ठुलो स्टेडियम बनाउने एकैचोटि कुरा पनि आएन अहिले, भएन स्ट्रक्चरल रूपमा अब पनि अब भनौँ न हामीले गर्न सक्ने कुरासम्म पनि त कुरा गर्नु पऱ्यो नि त।
भएन पर
अब त्यो सम्भवै नभएको कुरालाई गर्नु पनि भएन। अनि ठिकै छ, अब कति कुराहरू इन्टरनेसनल फुटबलमा अब रोमा र लाजियोले एउटै स्टेडियम सेयर गर्छ, इन्टर मिलान र एसी मिलानले एउटै स्टेडियम सेयर गर्छ।
गर्छ इन्टर एसी मिलानले एउटै गर्छ
सो अब कसरी लैजान सकिन्छ?
ल
अब सबै कुरालाई रङ्गशालामै मात्र खेलेर पनि नेगेटिभ नभनौँ कि एटलिस्ट गेम त भइरहेछ।
खेल्न
अब अस्ति पनि धेरै समयपछि राष्ट्रिय लिग भयो, त्यो पनि राम्रो हो हाम्रो लागि, त्यो पोजिटिभ नै लिनुपर्छ, किनकि गेमै नहुनुको ठाउँमा गेम हुँदा पनि राम्रो हो।
भइरहेछ त्यति हुनु
अब लान चाहिँ मैले भनेको हरेक वर्ष चाहिँ ल ठिक छ, एउटा अब हामी स्टेडियम यहाँ प्लान गरौँ, अब सरकारबाट कति सहयोग आउँछ, अब क्लबले आफूले कति योगदान गर्न सकिन्छ, अब क्लबहरू आफू सामाजिक रूपमा आफ्नो समाजलाई उठाएर उहाँहरू कति इन्भल्भमेन्ट राख्नुहुन्छ।
सहयोग हुन्छ होइन,
किनकि अब मलाई लाग्छ त अब वर्ल्ड फुटबलमा बार्सिलोना र रियल मड्रिडले गएर सधैँ एफएलाई मात्र हेल्प माग्छ जस्तो त लाग्दैन मलाई चाहिँ। मलाई चाहिँ आफूमै, किनकि कमर्सियल छ, आफूमै त्यो छ।
आफूमा आफूमा
सो मलाई लाग्छ यहाँ पनि हामी पनि क्लबहरू पनि अब आउने दिनहरूमा चाहिँ आफू नै कमर्सियलाइज कसरी गर्ने, क्लबको मैले अघि भने जस्तै क्लबलाई एउटा फाइनेन्सियल वेमा कसरी लाने, क्लबलाई एउटा भनौँ न एउटा मान्छेले बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा हुन्छ नि यो क्लब चाहिँ एउटा सानो केटाहरूको लागि या बाबु नानीहरूको लागि चाहिँ भोलि सपना बुन्ने, यो क्लबबाट चाहिँ म खेल्छु भन्ने एउटा सपना बुन्ने ठाउँ कसरी बन्ने होइन, अब क्लब आफैमा चाहिँ कसरी एउटा स्टेबिलिटी ल्याउने होइन, अब त्यस्तो कुराहरूमा चाहिँ सबै कुरा।
कसरी लाने ठाउँ
त्यही भएर फुटबल जस्ट हामी अहिले हेर्दा चाहिँ एउटै चिजलाई मात्र गाली गरिरहेको छौँ, तर हेर्दाखेरि यहाँ समाज, यहाँ क्लब, यहाँ सबै सरकार, सबैको इन्भल्भमेन्ट चाहिँ इक्वली चाहिन्छ जस्तो लाग्छ।
चाहिन्छ। ठिकै छ। अहिले जस्तो भनौँ न, अब ल जस्तो अहिले कतिको इन्ट्रेस्ट छ राजनीतिक कुरामा, मतलब अहिले आफ्नो देशको स्थिति हाम्रो जुन भइरहेछ नि होइन, त्यही राजनीतिक कुरामा यसो हेर्ने हो भने जस्तो अब हामीसँग नयाँ सरकार पनि छ होइन, नयाँ सरकार एकदम आश लाग्दो होइन।
हजुर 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 हजुर
बुटवलमा तिमी खेल्दाखेरि बालेन भेट्नुभयो त्यति बेला? तिमी भेट्नु भएन?
मैले भेटिनँ, भेटेँ।
अस्तिको पालि त लगभग बालेनजी हाम्रो अहिलेको प्रधानमन्त्री त डाइरेक्ट इन्भल्भै देखिन्थ्यो, त्यो बेला काठमाडौँको मेयर होइन्थ्यो, डाइरेक्टै बुटवलको लुम्बिनीको टिमसँग देखेको थियो, फोटोहरू आइरहेको थियो होइन।
हजुर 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 हजुर
भनेपछि त उहाँलाई फुटबलमा इन्ट्रेस्ट छ, त्यसमा कुनै शङ्का छैन होइन।
छैन
भनेपछि उहाँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ।
हजुर हजुर
तिमीले भने जस्तो एउटा समुदाय जस्तो हामीले क्लबको कुरा गऱ्यौँ, मच्छिन्द्र, सङ्कटा होइन, उहाँहरूले एउटा ल हामी यसरी रङ्गशाला बनाउँ या कुनै पनि ठाउँमा भनेपछि सरकारले नगर्ने भन्ने कुरा त कहीँबाट हुँदैन जस्तो लाग्छ मलाई, किन बालेनबाट त यो 100% नै हुन्छ जस्तो लाग्छ, किनकि उहाँले फुटबलमा जति गर्नुभएको छ, देखेको छ, डाइरेक्ट देखेको छ यो कुराहरू होइन।
हजुर हजुर हजुर
भनेपछि तिमीले भने जस्तो अहिलेलाई हामीले मेन कुरा भनेको चाहिँ एउटा समुदायबाट चाहिँ जानु पऱ्यो क्या, समुदायबाट जानु पऱ्यो।
हजुर हजुर
अनि यो एन्फाकै मुख ताकेर बसेर चाहिँ हुँदैन, राज्यले पनि ध्यान दिनु पऱ्यो, समुदायले पनि ध्यान दिनु पऱ्यो, र जो हामीसँग एउटा जुन क्लब छ र क्लबले पनि ठुलो हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर
ल गरौँ त, मिलेर गरौँ, हामी सबैजना भएर यो गरौँ भन्ने लाग्नुभयो भने चाहिँ यो बिस्तारै बिस्तारै हामी केही वर्षमा चाहिँ हामीले पक्कै फुटबललाई चाहिँ धेरै चेन्जेस पनि देखिन्छ र प्रोफेसनल पनि हुन्छ हामी होइन, प्रोफेसनल त हुन सकिन्छ,
हजुर हजुर सकिन्छ त। अब यो धेरै कुरा इक्जाम्पल छ त। अब तपाईँको त्यत्रो युरोपको टप टप टिम छ, उहाँहरूको हिस्ट्री पढ्नुभयो भने सबै हुन्छ नि एउटा सानो वर्किङ क्लासबाट एउटा समाजबाट सबैले सानो सानो डोनेसन दिएर फन्डिङ गरेर स्टेडियम बनाएको छ होइन।
त्यो पनि थाहा हुन्छ। सानो सानो डोनेसन
सो हामी पनि यदि आफ्नो प्रगति स्तर बढाउने हो भने चाहिँ अब एउटा फुटबल टिमलाई चाहिँ फुटबल टिम मात्र होइन कि अब हजुरलाई थाहा छ होला, अब बोका जुनियर्स जस्तै हामी अहिले भन्छौँ, अब दर्शकहरू उहाँहरूलाई नयाँ दर्शकहरूलाई थाहा छैन, तर बोका जुनियर्समा अब जस्तै गेम हेर्न जाँदाखेरि अब यतिसम्मको त्यो रिभर प्लेट र बोका जुनियर्सको, अब मेरो बुवा बोका जुनियर्सको फ्यान हो किनकि अब होइन, अब मैले भन्न खोजेको त्यहाँ यति त्यो एटमोस्फियर क्या, त्यहाँको इन्भाइरोमेन्ट यति हस्टाइल हुन्छ कि मैले भन्न खोजेको त्यो एउटा बोका जुनियर्सले यदि त्यो दिन रिभर प्लेटलाई जित्यो भने त्यो बोका जुनियर्सको फ्यानको लागि यति प्रेरणाको स्रोत हुन्छ कि जस्तो मैले भनेको एउटा आफ्नो जीवनसँगै एउटा शैली राखिसकेका हुन्छ क्या उनीहरूले फुटबल क्लबसँग।
ए इन्भाइरोमेन्ट सरी
सो यदि हामीले चाहिँ मैले भनेको तपाईँ जति फुटबलसँग भिग्नुभयो आफ्नो टिमलाई त्यति हुन्छ नि आफ्नो जीवनसँगै जोडिनु भयो त्यति प्रगतिको कुराहरू।
जोडिन्छ,
अब मैले अहिले देखेको क्लियरली भन्दाखेरि हामी जहाँ पनि टिप्पणी गर्छौँ यो भएन त्यो भएन भन्छ, तर हामीले गर्न सक्ने कन्ट्रिब्युसन चाहिँ के? अब मैले खेलाडी भयो, अब मेरो कन्ट्रिब्युसन भनेको अहिले उमेर हुँदा मैले जति सक्छु म राम्रो खेल्छु, क्लबलाई राम्रो खेलेर राम्रो प्रदर्शन दिएर हेल्प गर्छु, राष्ट्रिय टिमको लागि हेल्प गर्छु।
राम्रो खेल्ने,
अब मैले अहिले गएर भनौँ न यो भएन त्यो भएन, अब म जे छ अहिले मलाई जति दिएको छ म त्यही गर्छु, तर भोलि आउने भाइहरूको लागि चाहिँ मेरोबाट अलिकति मैले सेक्रिफाइस उसलाई सहज हुन्छ नि, म त्यो वातावरण चाहिँ कसरी बनाऊँ भन्ने मात्र सोच छ क्या त अहिले।
मैले के गर्न सक्छु,
अनि मलाई लाग्छ हजुरले राखे जस्तै कुरा समाज, हाम्रो क्लबहरू, सर अहिले नयाँ आउनुभएको सरकार अनि एन्फा संस्था सबैले मिलेर गऱ्यो भने यो हुन्छ नि झन्झटिलो दुःखको काम छैन जस्तो, किनकि 5 देखि 10 वर्षसम्म केही प्रोग्रेस देखेला, 15 देखि 20 वर्षसम्म हामी राम्रो एएफसीको राम्रो हुन्छ नि त्यसमा क्वार्टर फाइनल राम्रो सेमी फाइनल, किनकि फुटबल भनेको भन्न सकिँदैन दाइ रिजल्ट होइन, राम्रो प्रदर्शन गर्न सकेला।
क्लबहरू सरकार होइन, एप्ससम्म अनि
अब वर्ल्ड कपकै लागि सोच्ने हो भने अब त्यसको लागि तयारी छ, अब धेरै तयारी गर्नु।
धेरै तयारी गर्नुपर्छ।
तर अब स्टोरीहरू हेर्नुहुन्छ नि उज्बेकिस्तान, यिनीहरूले अब त्यो अनुसारले आफ्नो कतारले भयो होइन।
कति वर्ष कतारले भयो होइन,
सो हामीले चाहिँ मेन कुरा लाग्छ अध्ययन गर्नु पऱ्यो है, के कुराको अध्ययन गरेर के कुराको हामीले रिसोर्सेस ल्याएर राख्यो भने चाहिँ खेल विधा राम्रो हुन्छ भन्ने कुराहरूको मान ध्यान गर्नु पऱ्यो है। तर मलाई लाग्छ दाइ हजुरले भने जस्तै अब आउने दिनमा चाहिँ यो सबै कुराहरू चाहिँ मिलेर गऱ्यो भने चाहिँ हामीले प्रगति चाहिँ पक्कै पाउँछ।
गऱ्यो भने चाहिँ हुन्छ। कतारले पनि स्कुलबाटै गरेको थियो क्या, कतारले वर्ल्ड कप स्कुलबाट चाहिँ इन्भेस्ट गरेको थियो क्या, स्कुल हरेक स्कुलमा फुटबल चाहिँ गरेको थियो क्या होइन।
हजुर अँ हजुर हजुर
त्यसरी चाइनातिर पनि लगानी गरेको थियो। त्यसरी नै हामीले पनि एउटा अब स्कुलदेखि नै होइन, हाम्रो पनि बेस्ट मलाई लाग्छ स्कुलदेखि नै गर्नुपर्छ क्या।
अँ अँ त्यही
स्कुलमै फुटबल एउटा ग्राउन्ड भएको या कुनै एउटा मिलाएर होइन, नानी तिन चारवटा स्कुलको एउटा ग्राउन्ड चाहिँ यो ठाउँमा भनेर होइन, त्यो मिलाएर गऱ्यो भने चाहिँ सरकार राज्यबाट यो कुराहरूलाई चाहिँ खेलकुद सबै फुटबल मात्रै होइन, कुनै पनि क्रिकेटर होइन, अहिले हाम्रो नेपालमा त एकदम हाइप छ होइन, भनेपछि बास्केटबल होस् भलिबल होस् होइन, त्यो सबैलाई चाहिँ स्कुलबाटै सुरु गऱ्यो भने चाहिँ हामी पनि पछि चाहिँ पर्दैनौँ क्या, किनकि प्लेयरहरू निक्लिन्छन् क्या होइन, प्लेयरहरू छ क्या खुबी।
अँ हजुर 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 पर्दैन। अँ यही कुरोमा दाइले छ, दाइले कोको कोला कप खेल्नुभएको होइन?
मैले खेलेँ
हो होइन, त्यो कोको कोला कप खेल्दाखेरि त एउटा चाम थियो नि त दाइ अब होइन।
स्कुलबाट, जिल्लाबाट जिल्ला जिल्लाको टिम लास्टमा आउँथ्यो क्या होइन, त्यो बेलाखेरि
अँ त्यो बेला अब दाइ कस्तो हुन्थ्यो नि हामीलाई, म चाहिँ स्कुलबाट खेल्न पाएँ कोको कोला कप खेल्छु, रङ्गशालामा पुग्ने गरी खेल्छु भन्ने त्यो एउटा भावना थियो नि त बच्चैदेखि।
भावना
मैले भन्न खोजेको अब तपाईँलाई अस्ति यो रिसेन्टली मैले यो टिकटकमा एउटा देखेको थिएँ क्या दाइ, यो थाइल्यान्डमा एउटा स्कुल गेमको लागि 35,000 अटेन्डेन्स भएको छ क्या दाइ, 35,000 अटेन्डेन्स स्कुल गेम।
आमामा त्यो मैले
मैले ठ्याक्कै नाम बिर्सेँ त्यो टिमको, तर फाइनलमा हारे क्या त्यो टिम ठ्याक्कै छैन। तर किन चाहिँ त्यस्तो त्यो टिमलाई चाहिँ एउटा सपोर्ट पाएछ भने मैले बिस्तारै टिकटकबाट अलिअलि सानो सानो रिल्स हेर्दै टिकटक रिसर्च गर्दै गएँ।
सपोर्ट
पछि मैले के हेरेँ भन्दाखेरि चाहिँ जुन त्यो टिमको प्रशिक्षक हुनुहुन्थ्यो नि, उहाँ आफै गाडी चलाएर बच्चाहरूलाई लानु हुँदो रहेछ क्या। सो एउटा एकदमै हुन्छ नि गाह्रो हुन्छ नि फाइनेन्स झेल्न गाह्रो भइरहेको, तर एउटा स्पोर्ट्सको थ्रुबाट चाहिँ बच्चाहरूको सपना हुन्छ आफ्नो अब प्यासनलाई पुरा गर्नलाई एउटा प्रशिक्षक कोचले गाडी चलाएर मजाले बच्चाहरू सबैलाई लगेर गेम खेलाएर जुन त्यो स्टोरी छ नि है, त्यो रियल स्टोरी, त्यो आफूलाई हेर्दाखेरि पनि क्या प्रशिक्षक बुवा जस्तै बनेर गाडी चलाएर त्यहाँ लगेर त्यो खेलाडीहरूले यति राम्रो प्रदर्शन गरेर त्यो थाइल्यान्डको स्कुलको लेभलको टुर्नामेन्ट यति ठुलो रहेछ, फाइनलसम्म पुऱ्याएर स्टोरी मात्रै हेरेर एभ्री थाइल्यान्डमा सबैजनाले उनीहरूलाई सपोर्ट गरिरहेको थियो क्या।
प्यासन पुऱ्याएर सपोर्ट गरे।
सो मैले भन्न खोजेको यस्तै स्टोरीहरू भन्दा पनि अब यस्तै अब हुन्छ नि प्रेरणा लिने कुराहरू धेरै छ।
धेरै छन्
अनि हाम्रो अब जस्तै भनौँ हाम्रो यहाँ पनि आएर चाहिँ नेपालमा चाहिँ अब सधैँ व्यावसायिक फुटबलमा या कुनै पनि स्कुल लेभल टुर्नामेन्ट अब त्यो भए पनि अब रोजगारी हुन्छ, अब कोही अब कोचिङ लाइसेन्स स्कुलमा कोच गर्न पायो, अब हामी जिल्ला स्तरीय भनौँ या प्रदेश स्तरको भनौँ, हामी त्यो तरिकाको गेम गऱ्यो भने हामीले झन् खेलाडीमा अब हुन्छ नि स्तर डेभलप गर्नलाई एउटा तरिका हामीले स्ट्रक्चर बनाउन पाउँछ।
आउँछ।
अब त्यही कुरै कुरामा अब मलाई लाग्छ म चाहिँ अब अमेरिकाहरूको यो स्पोर्ट्सको फेसिलिटिज या स्पोर्ट्सको स्ट्रक्चरहरू हेर्छु। अब हजुरले त्यो अब हेर्नु भएको छैन, उनीहरूको चाहिँ NCAA's यो च्याम्पियनसिपहरू एभ्री इयर हुन्छ।
एभ्री
हो त्यो एभ्री इयरमा चाहिँ अब जस्तै एभ्री स्कुल कलेज पढ्दाखेरि चाहिँ बच्चाहरू स्पोर्ट्समा इनरोल हुन्छ क्या। त्यो प्रोफेसनल होइन कि जस्ट उनीहरूलाई चाहिँ कम्पलसरी इन्ट्रेस्टेड स्पोर्ट्समा हुन्छ नि उनीहरू इन्भल्भमेन्ट भइरहेको हुन्छ, लाइक भलिबल होस् या चाहे हुन्छ नि बास्केटबल होस् चाहे अमेरिकन फुटबल होस्, केही न केहीमा उनीहरू इन्भल्भ हुन्छ।
कम्पनी कुनै पनि खेलकुद होस्
अनि त्यही कुरामा उनीहरूले स्पोर्ट्ससँग नलेज पनि लिइरहेको हुन्छ, त्यही स्पोर्ट्ससँग रिलेट गरेर आफ्नो प्रोफेसनल लाइफ अर्को छुट्टै भए पनि उनीहरूले सँगै लगिरहेको हुन्छ। अनि मलाई लाग्छ के भन्दाखेरि चाहिँ उनीहरूको कलेज फुटबलको अटेन्डेन्स, फ्यान अटेन्डेन्स यति छ कि लाइक कलेज फुटबल यति फेमस छ होइन, त्यो किन भन्दाखेरि चाहिँ त्यो अब कम्पिटिसनै सानै उमेरदेखि चाहिँ त्यो स्पोर्टिङ कल्चरमा चाहिँ उनीहरूले त्यस्तो स्तर राखिदिइरहेको छ क्या। अनि भोलि त्यहीँबाट प्रोफेसनल हुने कि नहुने भनेर उसले त्यही समयमै डिसाइड गर्छ क्या।
त्यही
एउटा प्रोफेसनल हुनलाई चाहिँ कति च्यालेन्जेस चाहिन्छ अनि कतिको मेहनत गर्नु पऱ्यो उनीहरूलाई त्यही चाहिन्छ क्या।
जान्छ, मिहिनेत गर्नु पऱ्यो,
अनि हामी चाहिँ हाम्रो कल्चरमा चाहिँ हामी त्यो कल्चरै राख्न सकिरहेको छैन क्या।
सकेको छैन,
अब प्रोफेसनल हुनलाई चाहिँ कस्तो कल्चर बनाउने हो भन्ने त्यो स्तर दिन सकिरहेको हो।
कल्चर छैन,
मलाई लाग्छ अब यस्तो कुराहरू चाहिँ भविष्यमा हामीले अब भोलि के थाहा त अब हजुरै माथि हुन लाग्यो मै होइन के भयो भने चाहिँ आफ्नो ठाउँबाट चाहिँ गर्न सक्ने कुरामा चाहिँ यही कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
गर्न सक्ने कुरा चाहिँ काम गर्नुपर्छ, काम गर्नुपर्छ।
हजुर हजुर हजुर
हामीले धेरै काम गर्नु बाँकी छ, त्यो त देखिन्छ होइन। तिमीले नै अब यो कहीँ मैले त्यो ठ्याक्कै अहिले तिमीले इङ्ल्यान्डको कुरा निकाल्यो, तिमीले के अरे स्वान्सी एउटा एकाडेमीको नि केही सेयर गरेर हुन्छ त्यो खास?
हजुर हजुर अँ ए मेरो चाहिँ हिसी लामा भन्ने चाहिँ एकजना भाइ हुनुहुन्छ। अनि उहाँ चाहिँ masters in sports I think science के गरेर बस्नु भएको छ उहाँ। अनि पहिला अन्डर 23को लागि नेपाल आउनु भएको उहाँ। अनि उहाँ चाहिँ अहिले भनौँ न इन्डिभिजुअल सेसन ट्रेनिङ्सहरू गराइराख्नुहुन्छ, तर अलि स्वान्सेको स्काउट पनि हुनुहुन्छ, युथ एजको स्काउट हुनुहुन्छ। अनि उहाँ अब पार्ट अफ मलाई मेन्टर पनि गरिराख्नु भएको छ, अब ट्रेनिङ प्रोग्रामहरू अलि पठाइदिइराख्नुहुन्छ। अनि अब उहाँले यो अब हाम्रो किबन राई होइन, अनि नेपाली समाजको राम्रो राम्रो खेलाडीहरूलाई पनि पर्सनल अब इन्डिभिजुअल सेसन्स पनि दिइरहनुहुन्छ। अनि त्यही कुरै कुरामा अब सानो सानो अब युके वेल्समा अब भनौँ न यो हाम्रो बेस्ट नेपाली उहाँहरूलाई सबैलाई ट्रेनिङ गराइरहनु भएको छ। सो एउटा नेपाली समाजको छोरा मान्छे भएर चाहिँ त्यस्तो अब भनौँ न बाहिर बसेर चाहिँ अब त्यतिसम्मको लेभलको काम गरिराख्दाखेरि चाहिँ अब मलाई चाहिँ अलिक खुसी गर्व लाग्छ। सो यो अब आउने क्रमहरूमा अब उहाँले अब क्लबहरू ट्रायलहरूको लागि पनि मिलाइदिइराख्नु भएको थियो। अब यो समय नमिलेर के के भएर अहिले जुरिरहेको छैन, तर जस भनौँ न खुसी लाग्छ नेपाली।
खुसी लाग्छ। त्यो अनि स्वान्सी होइन, जस एउटा इङ्ल्यान्ड भनेको त फुटबलको त त्यस्तो ठाउँमा हाम्रो नेपाली मान्छे गरेर काम गरिराख्नु भएको छ नि त होइन।
हजुर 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 हजुर
भनेपछि एउटा सिक्नको लागि क्या उहाँलाई नेपाल ल्याउन सकिन्छ सकिँदैन।
हजुर
अब जस्तो अघि भन्यो नि तिमीले होइन, हामीले केही दिन सक्छौँ भने होइन, उसको एउटा मनस्थिति हुन्छ नि अब तिम्रो आफ्नो नजिकको होइन।
हजुर हजुर हजुर
भनेपछि नेपाली फुटबलमा भोलिको दिनमा त उसले पनि धेरै कुरा योगदान दिन सक्छ क्या, किनकि हामी त जिरोमै छौँ भन्छु क्या अहिले म होइन।
हजुर हजुर
जिरोमा चाहिँ हामीलाई त जे ल्याए पनि थपिन्छ क्या, अब त थप्ने टाइम हो नि त।
हजुर हजुर हजुर
भनेपछि त्यो उहाँ एउटा सिकेर बसेको मान्छेले होइन, त्यत्रो एउटा इङ्ल्यान्डको एउटा क्लबमा चाहिँ राम्रै क्लबमा चाहिँ उहाँ त्यसरीको स्काउटको काम गरेर राख्नु भएको छ भने त भोलिको दिनमा त नेपालले त धेरै कुरा पाउँछ नि त।
हजुर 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 हजुर
भनेपछि एउटा उसको मनस्थिति पनि अब नेपाली माटोको भएर
हजुर। अलि यो विषयको कुरा त मैले राखेको थिएँ, तर अब उताको सिटिजनसिप भएर चाहिँ अलिकति अब यता आएर एकैचोटि स्टेबल हुनलाई चाहिँ अलिकति गाह्रै मानिरहनु भएको थियो।
चाहिँ गाह्रै हुन्छ।
तर उहाँले चाहिँ के कुरामा चाहिँ अलिकति सहयोग गरेर चाहिँ हामीलाई नेपाली फुटबलको लागि चाहिँ के कुरा छ भने जस्तै नामहरू सोधिराख्नुहुन्छ।
नेपाल
अब मैले भर्खर यङ हाम्रो सुभाष बम ठकुरी, सुभाष भाइलाई हेर्नलाई कतार जानुभएको रहेछ एजेन्ट लिएर।
ए ए
कतारमा हाम्रो यो अन्डर 17 खेल्दाखेरि सुभाषलाई त्यो बेला देखाएर रहेछ, राम्रो रहेछ भनेर भन्नुभएको थियो।
अँ अँ
अनि उहाँको अब अहिले दिने सहयोग चाहिँ उहाँले चाहिँ के गरिदिइराख्नु भएको छ भने चाहिँ यदि कोही पनि 17देखि 20 वर्षको छ युथ छ या कोही भनौँ अझै 16 वर्षको छ भने चाहिँ सक्दो एजेन्टसँग मिलाएर क्लबसँग ट्रायल मिलाएर चाहिँ बरु नेपालबाट बाहिर नि खेल्ने एउटा वातावरण दिन सक्ने खालको चाहिँ एउटा ट्राई गरिराख्नु भएको छ।
युथ बाहिर ट्राई गरिराख्नु भएको छ।
अब अहिले सम्झेकोस् यो अहिले हाम्रो भनौँ न हामीले बनाउन सकिरहेको छैनौँ होइन, तर उहाँले चाहिँ ट्राई गरिरहनु भएको छ।
ट्राई गरिराख्नु भएको छ पनि
तर आफै नेपाल नआए पनि युके बसेर चाहिँ नेपाली केटाहरू कोही छ राम्रो छ भने चाहिँ अब बाहिर लगेर चाहिँ कसरी हुन्छ, अब भिडियो सिडियोहरू सबै मागेर यताउति पिच गरेर हुन्छ। अब मलाई पनि अस्ति मलेसियाको अब सेकेन्ड डिभिजनको ट्रायलको लागि मिलाइदिनु भएको थियो, तर अब फेरि केही कारणहरू यहाँ लिग सिग हुने भएर फेरि होइन यता लिग खेल्छु भनेर म त्यो ट्रायलको लागि गइनँ। तर अब भनौँ आउने भविष्यको दिनको लागि पनि अब हेरिराख्नु भएको छ। तर उहाँले गर्ने सहयोग चाहिँ अहिले चाहिँ गरिराख्नु भएको छ जस युथको लागि।
बाट गर्ने सहयोग चाहिँ गरिराख्नु भएको छ। युथलाई, जस युथलाई हेरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
भनेपछि अहिले खेल्ने युथहरू चाहिँ जस है वाच छ है, इङ्ल्यान्डको चान्स छ होइन, राम्रो खेल्ने प्लेयरलाई छ।
हजुर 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 हजुर
जस्तो अहिले जस्तो 16 भइरहेको थियो, 18 भइरहेको थियो, जुन एन्फाले लिग गरिरहेको थियो नि त, अब 18 पनि रोक्यो, अहिले त सबै रोकिरहेछ नि त होइन।
हजुर हजुर
भनेपछि त्यो गेमहरू हुँदै जाँदा चाहिँ भनेपछि भोलिको दिनमा चाहिँ त्यो एउटा बाटो पनि त छ होइन।
हजुर हजुर
जस्तो हामी नेपाली प्लेयरलाई नै युथमा चाहिँ हेर्ने छ है भन्ने चाहिँ आशा गर्न सकिन्छ अहिले होइन।
हजुर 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 हजुर
कोही प्लेयर जानु भनेको नेपालको ठुलो अचिभमेन्ट हुन्छ फेरि होइन, जो गए पनि।
हजुर हजुर। त्यही अब सपना देख्नुपर्छ दाइ। अब भोलि आउने दिनमा को त्यहाँ गएर खेल्न सक्छ भनेर भन्न सकिन्न, तर अब मलाई मेरो विचारमा लाग्छ हामी सबैजनासँग खुबी छ होइन।
मेरो त्यही आन्सर सकिन्न।
सो अब आफ्नो प्रयास आफ्नो मेहनत गरिराख्नु, भोलि भविष्यमा अब भाग्य जुर्यो या सबै कुरा मिल्नुपर्छ दाइ।
मिल्नु पऱ्यो।
मिल्यो भने अब केही कुराहरू भयो भने अब हुन्छ नि। अब अहिले पनि इन्स्टाग्राममा कतिपय भाइहरूले सोधिरहेको हुन्छ दाइ, मेसेज आउँछ दाइ टच कस्तो गर्ने, ट्रेनिङ कस्तो गर्ने भनेर। त्यही भएर म चाहिँ सधैँ रुचि राख्छु क्या। मलाई चाहिँ अब मान्छेले बिग फ्यान भनेर साउट आउट दिनुभन्दा नि मलाई चाहिँ कोही मान्छे भाइहरू छ दाइ म इन्डुरेन्स बढाउने के ट्रेनिङ गरौँ, टच गर्ने र्यान्डम हुन्छ दाइ, मेसेज आउँछ दाइ रिक्वेस्टमा हेर्छु।
के गर्नु पऱ्यो?
एटलिस्ट भाइले आफ्नो ग्रोथको लागि मेसेज गरेको छ भने म सानो केही कुरा थपेँ भने हुन्छ नि, के खाऊँ दाइ, तपाईँले के गर्नुभयो, तपाईँ किन सोध्छ नि त।
रिप्लाई दिन्छौ।
हो त्यस्तो कुरामा चाहिँ इन्टरेक्ट गर्छु क्या म दाइ, किनकि हेर्छु अनि इन्टरेक्ट गर्छु, ए ल बाबु तिमी कति उमेर गयो, कहाँ खेल्छौ, कोसँग खेल्छौ, कहाँ ट्रेनिङ गर्छौ, को हुनुहुन्छ गुरु होइन, अब एक्लै गरिरहेको हो क्या, ए तिमी यहाँ बस्छौ भने यहाँ जानु ट्रेनिङ, मेरो विचारमा तिमी यो जिल्लाको रहेछ भने त्यहाँ यो गुरु हुँदो रहेछ, एकचोटि जानु सल्लाह गर्नु, यस्तो गर्नु भने चाहिँ मलाई लाग्छ हजुरले भने जस्तै हामीले चाहिँ भनौँ न यो एज क्याटेगोरीमा चाहिँ अब कोहीहरू भाइहरू छ नि वाच गरिरहेछौँ, अब भोलि पायो भने अब भनौँ न अपर्च्युनिटी पायो भने why not, अब भाइहरूको लागि हामीले अब सधैँ सहयोग गर्ने त्यो बाटो त छँदैछ दाइ।
छँदैछ। तिम्रो अब मैले फुटसल पनि देखाएको छु होइन, फुटसलमा पनि गएर ट्रेनिङ गरेर हुन्छ होइन।
हजुर हजुर हजुर
के यो भविष्य चाहिँ अब एउटा सर्टेन लाइफपछि त फुटबल प्लेयर पछि त गर्ने त कि कोचै हो जस्तो प्रायःले कोच गर्छ, कोही जे गर्छ, तर तिम्रो नै एउटा कोचिङ पार्टै गर्छु भन्ने भइसक्यो।
हजुर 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 हजुर। मलाई चाहिँ दाइ यो खेलमा अब अलि आफूले सिकेको कुराहरू अलिकति बुझाउन मन लाग्छ होइन। अनि हजुरले जोड्नुभयो, म फ्युनिक्स फुटबल एकाडेमी यो हाम्रो रोयल फुटसल यता काँडाघारीमा त्यहाँनिर छ।
हजुर,
अनि यो चाहिँ मेरो मात्र होइन कि यसमा चाहिँ इन्भल्भमेन्ट अब हाम्रो अहिले अनुप सर हुनुहुन्छ होइन, अनि हाम्रो अरू कोचेसहरू हुनुहुन्छ, जस्ट मिडिया टिम गरेर हाम्रो लगभग 8, 9, 10 जनाको ग्रुप छ त्यहाँ।
ठुलै टिम छ। हजुर,
अनि हामीले फेरि बच्चाहरू धेरै आयो, धेरै आयो क्या, अब 80-90 जना लिएर अब अलि स्तर अनुसार दिनु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो भने अरूले हप्ताको एक दिन गर्छ भने हामीले चाहिँ हप्ताको 3 दिन राखेको थियौँ।
3 दिन
अनि हामीले अझै आउने दिनमा पनि के सोचेको छ भने अब विदाउट पेमेन्ट बरु मिल्छ भने हामी चाहिँ बरु फन्डिङ बाहिरबाट निकालेर चाहिँ बरु बच्चाहरूको लागि चाहिँ फ्री गरेर फ्री इनरोल गराइदिउँ भनेर।
फ्री गर्ने, राम्रो राम्रो बच्चा चुज गरेर बरु फ्री गर्ने, मेहनती बच्चाहरू होइन।
हजुर हजुर। मैले चाहिँ त्यही अघि हजुरलाई कुरा जोडेँ, केमा फोकस गर्न थालेँ भन्दाखेरि चाहिँ अनुभव बढाइदिनु पऱ्यो बच्चाहरूलाई, एक्सपिरियन्स बढाइदिनु पऱ्यो। किनकि मलाई लाग्छ यो बाहिरतिर सबैतिर हामी मिडिया ट्रेनिङ गराउँछौँ बच्चालाई एउटा म्याचको एउटा कम्पिटेटिभ फिलिङ लाँदाखेरि टिम बसमा कसरी ट्राभल गर्छ हामी त्यो डिसिप्लिनमा सिकाउँछौँ, बच्चा टिममा आएपछि कसरी ट्रेनिङ गर्छ, प्री म्याच वार्मअप के हो होइन, अब म्याचमा कसरी हामीले आफूलाई त्यो तरिकाले ढाल्ने, म्याच सकिसकेपछि हामी कसरी टिम बन्डिङ राख्ने होइन। किनकि यदि सानो उमेरमा हामीले त्यो सिकाएको छ त्यो कुरा त हामी लाइफमा नि रिलेट गर्न मिल्यो नि त दाइ। हो, त्यही भएर हाम्रो एकाडेमीले चाहिँ के गरिरहेको छौँ, के फोकस गरिरहेको छौँ भन्दाखेरि चाहिँ अब आफू एज अ प्लेयर त भयो, तर यो जुन कल्चर मिस आउट भइरहेछ यो चाहिँ सानै उमेरदेखि बच्चाहरूलाई सिकाउँ, सानै उमेरदेखि। त्यही भएर हामी चाहिँ के गर्छौँ भने मिडिया टिम छ हाम्रो, मिडिया टिमले जस्ट फुटबलको एक्सन मात्र होइन क्या, अब after the match like post match interview सोध्छौँ सानो बच्चालाई, अब एक्सप्रेस गर्नु पऱ्यो, बोल्नु पऱ्यो भोलि, किनकि ऊ ठुलै प्लेयर भयो, उसलाई मिडियाले पनि त्यसरी नै सोध्छ, अनि त्यही कुरा हामी उसलाई सोध्छौँ।
पोस्टमा कस्तो भयो, बोल्नु पऱ्यो, सोध्छ
अनि त्यसपछि अब प्री म्याचमा पनि तयारी कस्तो छ भनेर सोध्छौँ, म्याच सकिसकेपछि कस्तो फिलिङ भयो सोध्छौँ। अब भोलि टक्क उसले सानो अवार्ड लिन्छ, अवार्ड लिएपछि नै हामीले बोल्छौँ कस्तो अनुभव भयो तिमीलाई, एक्सपिरियन्स कस्तो भयो भन्छौँ।
के सोध्छ,
अनि त्यसपछि हामी अब प्लेयर अफ the week दिन्छौँ। अनि प्लेयर अफ the week पाउँदाखेरि त एउटा एकदमै मलाई गाह्रो लाग्ने कुरा चाहिँ अब सबैको मन खुसी पार्न मन लाग्छ किनकि सबैजना, तर अब एउटालाई प्लेयर अफ the week दिएपछि त्यो अर्कोको अनुहार न्यास्रो हुन्छ क्या।
अरूलाई मन पर्छ
अनि म कहिलेकाहीँ भन्छु मेरो साथीभाइलाई, आज ऊ त्यो अलिकति रिसाए जस्तो छ है भनेर भन्छु होइन।
त्यसो
अनि तर अब उसले त्यही कुरा भावना बटुलेरै भोलि अब म राम्रो गर्छु भनेर आउँछ नि त।
त्यो राम्रो गर्छ भने
अनि बदमासहरू पनि हुन्छ कतिजना, अब बदमासलाई फेरि गाली गरेर होइन, उसलाई अब तरिकाबद्ध सिकाउनु पऱ्यो।
सम्झाएर तरिकाले
अनि त्यही भएर चाहिँ मलाई लाग्छ हाम्रो नेपालमा अहिले एकाडेमीहरू चाहिँ धेरै आइरहेछ। सो सबैको आफआफ्नो स्तर आफआफ्नो तरिकाले इनरोल गराइरहनु भएको छ, तर अब हाम्रोमा चाहिँ यस्तो तरिकाले चलिरहेछ है।
गरिरहेको छ।
सो अब कोचिङ रोलमा पनि इन्ट्रेस्टेड छु, अब म्यानेजमेन्ट रोलतिर पनि अलि इन्ट्रेस्टेड छु।
मेन
अब हेरौँ भविष्यमा अब कहाँतिर दुवै सँगै लाँदै गर्छु। सो अब हेरौँ कहाँतिर जुधिन्छ दाइ।
एउटा यो चाहिँ बुस्ट हुने कुरामा ल, प्लेयरहरूलाई बुस्ट हुने कुरामा चाहिँ मैले एनएसएलमा अरूसँग कुरा गर्दाखेरि चाहिँ एनएसएलले चाहिँ अब जितेपछि विनिङ मनी ल आज जित्यो भने यति यति पैसा दिइदिन्छु होइन, असिस्टको गोलको खेलेको अनुसार तिम्रो राम्रो खेलेकोलाई एनएसएलमा चाहिँ एउटा त्यो पैसा अब 100बाटै भनौँ न होइन, त्यो क्लबको उसबाट दिइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
र खासै एडिजन त्यति सुनिँदैन क्या यो कुरा होइन।
हजुर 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 हजुर
भनेपछि त्यो एउटा ट्रेन्ड, अब तिमीले हामीले त्यो ट्रेन्डको कुरा गरेर छ नि, कल्चरको बिल्ड होइन, भनेपछि यो एनएसएलले योले चाहिँ कतिको प्लेयरलाई चाहिँ एउटा मेन्टल्ली क्या, मेन्टल्ली तिमीलाई चाहिँ कतिको आज जित्यो भने चाहिँ ल यो छ होइन, एउटा सर्टेन पैसा कुरा गरे हुन्छ या यो गर्छु भन्ने हुन्छ नि, त्यसले चाहिँ कतिको इम्प्याक्ट पारेर हुन्छ
हजुर अब खेल्ने होइन दाइ, अब हाम्रो राम्रो प्रदर्शन गरेर नै केही कुरा आउँछ भन्दाखेरि झन् राम्रो प्रदर्शन गर्न मन लाग्छ दाइ, झन् प्रोत्साहन आउँछ।
मन लाग्छ।
अब मलाई लाग्छ दाइ, अब एनएसएलको बेला हाम्रो टिमबाट कस्तो प्रोत्साहन थियो भन्दाखेरि आज यति गोल गऱ्यो भने यति रकम, अब हुन्छ नि तिमीलाई भोलि यति असिस्ट गऱ्यो भने, अब म त मिडफिल्डर थिएँ, अब मलाई त उहाँहरूले भन्नुहुन्थ्यो भोलि तिमी यति असिस्ट गर भाइ, तिमीलाई यति टक्क बोनस भन्नुहुन्थ्यो।
तिम्रो बोनस
अब उहाँहरूले फेरि ठ्याक्क गर्ने बित्तिकै ठ्याक्कै ल बाबु आउनुहोस् भनेर दिनुहुन्थ्यो होइन। सो मैले भन्न खोजेको त्यो त आफ्नो लागि मोटिभेसन हो, किनकि भोलि आफू जति राम्रो खेल्यो होइन, म चाहिँ यही कुरामा रिलेट गर्छु क्या, आफ्नो कला भने जति राम्रो भयो पैसा भन्ने कुरा त्यो आउँछ क्या दाइ, त्यो मलाई त्यही लाग्छ क्या।
मोटिभेसन त्यो आउँछ नि क्या,
अनि त्यही भएर भोलि तपाईँ राम्रो प्रदर्शन गर्नुहुन्छ भने, तर यही कुरा चाहिँ ठ्याक्कै फेरि अब जुन हाम्रो कल्चर ए डिभिजनमा छ नि, अब मलाई लाग्छ प्लेयरहरूले साइनिङ गर्दाखेरि चाहिँ जस्ट अलाउन्स मात्र लिनुहुन्छ क्या, त्यसमा उहाँहरूले केही कन्ट्र्याक्ट बेसिसमा केही राख्नुहुन्न क्या। अब एनएसएलमा हजुरले फोरेन प्लेयरको देख्यो भने उहाँहरूको बोनसेसमा अब असिस्ट स्कोर राख्नुहुन्छ। अब त्यो अब मलाई लाग्छ हामीले त्यही दाइ अब ट्रेन्ड, हजुर हजुर हजुर, अब जस्तै त्यस्तो कुराहरू चाहिँ किनभने अब हाम्रो यहाँ एजेन्ट छैन दाइ, अब पक्का एजेन्टले हाम्रो साइनिङहरू हुँदैन नेपालमा होइन।
टिमको क्लिन सिटमा शुद्ध कुरा आउँछ होइन, त्यो छैन,
अनि मलाई लाग्छ त्यही भएर चाहिँ त्यो एउटा प्रोफेसनल तरिकाको एउटा हुन्छ नि साइनिङ गर्ने तरिकाको चाहिँ अझै छैन दाइ।
अझै पनि भएको छैन।
अब त्यही भन्यो अब एनएसएलमा त त्यो अब माहौलै ठुलो हुन्छ, ठुलो माहौलको लागि सबैले च्यालेन्ज गर्छ, ल यसलाई प्रोत्साहन गर्न के गरौँ त, ल यसलाई के गरौँ, कति लगाउँ भनौँ न, त्यस्तो कुरा हुन्छ उहाँहरूलाई।
लगाऊ
अनि त्यही भएर अब मलाई लाग्छ यो हाम्रो टिम मात्र होइन, ललितपुरको कुरा मात्र होइन, अब काठमाडौँको त्यस्तै थियो।
अन्त होइन सबै टिममा थियो
अब म आफै पहिला बुटवल खेल्दा पनि अब उहाँहरूले ल है भाइहरू आज जित्नु, आज यति जित्यो भने चाहिँ तपाईँहरूलाई बोनसेस यति छ, 1 एसिस्ट गर्नु, 1 गोल हान्नु भनेर भन्नुहुन्थ्यो।
बोनस
त्यो अनुसारले आफू मनोबल बढ्थ्यो। यही अनुसार मलाई लाग्छ त अब यतिसम्म कन्ट्र्याक्ट सुनिन्छ दाइ, अब बाहिरतिर विदेशी प्लेयरहरूले जस्ट इन केस क्लबले ढिलो पेमेन्ट गऱ्यो भने क्लबले फाइन तिर्ने कि नतिर्ने सम्म पनि कन्ट्र्याक्ट हुन्छ उनीहरूले।
त्यस्तो कन्ट्याक्ट गरेर हुन्छ।
होइन, अब हाम्रो खेलाडीहरूको कन्ट्र्याक्ट कस्तो हुन्छ भने अब 3 महिना गर्छन् लिग हुने बेला होइन, अब अलाउन्सेस यति लिने।
3 महिना
तर मलाई लाग्छ यो आफ्नो कन्ट्री अनुसारको ट्रेन्ड छ जस्तो लाग्छ, किनकि अब बङ्गलादेशमा गयो, बङ्गलादेशमा अब म नियरली साइन अप हुन लागेको थिएँ, म लास्ट आवरमा मैले क्यान्सल गरेँ बङ्गलादेश।
ट्रेन छ। ए
अनि बङ्गलादेशमा मलाई एजेन्टले अब यस्तै फीहरू स्ट्रक्चरमा नाप्दाखेरि अब म मन्थली कुरा गर्थेँ, तर अब त्यहाँ चाहिँ तपाईँको एकैचोटि एकमुस्तै 10 महिनाको स्यालेरी हुँदो रहेछ क्या, 10 महिनामै कसरी लिनुहुन्छ भन्ने सिधै त्यहाँ बोनसेस अब त्यो आफूले राखे पनि भयो, तर एकैचोटि 10 महिनाको अलाउन्सेस कसरी लिने, तपाईँ यति माग्नुहुन्छ कि।
लिने लिने
सो मलाई लाग्छ आफ्नो देशअनुसारको शैली अनुसारले, तर यदि अझै लिगमा चाहिँ बोनसेसको यस्तो एड भयो भने, बिल्ड भयो भने चाहिँ एउटा कम्पिटेटिभ स्ट्यान्डर्ड चाहिँ हाई हुन्छ, बढ्छ दाइ।
शैली चाहिँ त्यही अनुसार बिल्ड भयो भने अझै बढ्दै आउँछ होइन। अब अहिले ठ्याक्क मार्केटको जुन छ हाम्रो प्लानिङ वाइजमा हाम्रो ललितपुरकै सबले म्यानेजमेन्ट हेर्दै हुन्छ भनेर मार्केटमै छ नि जुन
हजुर हजुर हजुर। मैले हल्ला चाहिँ सुनिरहेको छु, कल्याण दाइ उहाँ चाहिँ अब ललितपुरको ओनर हुनुहुन्छ,
यो सुनिरहेको छ उहाँले, किनकि त्यो प्लेयर आउँदाखेरि पनि के अरे हाम्रो ललितपुरको स्ट्राइकर भएन, खतरा प्लेयर आउनुभयो, उहाँले पनि आउँदाखेरि त अझ आउँदाखेरि त रमाइलो के इन्ट्रेस्टिङ छैन।
इबु केबी, पापा इबु केबी।
मच्छिन्द्रको लागि म उताबाट उड्ने जेलसम्म उसलाई ल्यान्ड हुन्जेलसम्म उसलाई मच्छिन्द्रको लागि आएको भन्ने थियो अरे क्या, यहाँ आएपछि मात्र थाहा भयो प्लानिङ बोइजको लागि भनेर क्या, किनकि उहाँको इन्भल्भ चाहिँ ललितपुरको आउनु भएको छ म्यानेजमेन्टमा भनेर यता प्लानिङ बोइजमा आउनु भएको छ भनेर छैन उहाँले, ठिक छ उहाँको म्यानेजमेन्टले अब उहाँले लिग हेर्नुहुन्छ भन्नुभएको छ नि।
हजुर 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 हजुर
अब त्यो भयो भने चाहिँ जस्तो एनएसएलमा जुन एउटा म्यानेजमेन्टको तिमीले त एउटा राम्रो अनुभव गरेको छौ नि त एनएसएलमा होइन ललितपुरको लागि, भनेपछि त्यो इन्भाइरोमेन्ट चाहिँ सुरु भयो भने प्लानिङ बोइजमा होइन, त्यसपछि बिस्तारै बिस्तारै अरू ठाउँमा पनि त्यसरी नै बिल्ड हुँदै आउँछ नि होइन।
हजुर। अभियसली आउँछ दाइ, किनकि दाइ हामी आफै एउटा ह्युमन नेचर छ नि दाइ, जहाँ मिठो छ जहाँ राम्रो छ हामीले त्यहीँतिर लाग्छौँ नि त।
त्यहीँतिर
हो, मलाई के लाग्छ भने एनएसएलमा पनि कति केटालाई ललितपुरबाट खेल्न धेरै मन लाग्छ क्या दाइ, मलाई ललितपुरले उठायो हुन्थ्यो है भन्ने चाहिँ हुन्छ क्या दाइ, उठाइदियोस् भन्ने हुन्छ।
उठाइदियोस् भन्ने चाहिँ
किनकि म आफैले पनि खेलेँ होइन, मैले एनएसएल टाइटल पनि दिएँ होइन, मलाई उहाँहरूले एउटा खेल्ने वातावरण दिनुभयो, त्यसको लागि एकदमै मनबाट धेरै हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छु। तर जुन तरिकाको त्यो माहौल जुन तरिकाको राख्नु भयो नि, त्यहाँ मैले के फिल गरेँ नि, उहाँ ओनर्सहरूलाई नै एकदम त्यो एउटा गेम विन गर्नलाई त्यो भित्रदेखिको मनदेखिको एउटा चाहना हुन्छ, इच्छा क्या।
इच्छा शक्ति थियो कि।
जस्तै म्याच डेमा होइन उहाँहरू नै प्रिपेयर्ड हुन्छ क्या। अब म्याच डेमा हेर्नुहोस् तपाईँ भिआइपी प्याराफिटमा हेर्नुहोस्, त्यहाँ झन्डा फरफराएर बसिरहेको हुन्छ क्या उहाँहरू, बसेर ड्रिङ्क्स लिएर बस्नुहोस् या चाहिँ उहाँहरू बसिरहनु, किन भन्दाखेरि उहाँलाई टिमप्रतिको लगाव यति छ कि होइन, टिम हार्दाखेरि एक्सप्रेसन देख्छ।
ल
किनकि मैले फर्स्ट टाइम काठमाडौँ रेजर्ससँग खेलेँ, अनि उहाँहरूले भन्नुभएको थियो क्या, मलाई अहिलेसम्म थाहा छ आज it's not about अब हुन्छ नि त्यो राइभलरी यताउति होइन क्या, एउटा ललितपुर चाहिँ प्रिभियस च्याम्पियन हो है, ओपनिङ म्याच हो है, प्लिज सो the standards भन्नुभयो क्या।
ठिक छ। ओपनिङ म्याच
अब भन्नुको अर्थ त ललितपुरको एउटा स्ट्यान्डर्ड्स राखेर खेल्नु क्या भन्नु गयो।
ल
हामी 2-2 भएन, तर 2-2 पनि ओपनिङ म्याचमा मैले के फिल गरेँ, हामीले डोमिनेटै गरे हो, तर रिजल्ट त रिजल्ट हो नि त, रिजल्ट त ड्रमा आयो नि त, राम्रो खेल्यो भनेर कुरै भएन नि त।
ड्रामा
त्यतिमा मैले उहाँहरूको एक्सप्रेसन्स मैले एकदमै देखेँ क्या, नजित्दाखेरि उहाँहरूले हुन्छ नि जुन तरिकाको आफ्नो मन स्याड भएर बस्नु पनि, अनि मैले होइन यहाँ ओनर्सहरू पनि टिमप्रति धेरै लगाव छ।
स्याड मान्छे जित
सो मैले के बुझेँ नि, उहाँहरूको जुन तरिकाको लगाव, जुन तरिकाको टिमप्रतिको माया होइन, त्यो देखेर चाहिँ हामी एउटा फ्यामिली जस्तै थियो क्या। किनकि हामी मिटिङ बस्दा सबैजना सँगै बस्थ्यौँ, के पुगेन उहाँहरूले सोध्नुहुन्थ्यो, हामीले यस्तो गर्दा टिमलाई बेटर हुन्थ्यो, उहाँहरूले सुन्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। त्यही भएर ललितपुर चाहिँ यत्तिकै च्याम्पियन भएन क्या। त्यो एउटा मान्छेले चाहिँ राम्रो खेलाडी ल्यायो होइन क्या, राम्रो खेलाडीलाई पनि त ल्याएर म्यानेज गर्नु पऱ्यो नि।
म्यानेजमेन्ट राम्रो थियो।
सो म्यानेजमेन्ट तहमा चाहिँ उहाँहरूले जुन तरिकाले हेर्नुहुन्छ होइन, अब मेरो विचारमा लाग्छ अब एनएसएल हुन लागिरहेछ सेप्टेम्बर, उहाँहरू अब अहिलेबाटै स्काउटिङ गर्नुहुन्छ, अब आउन लागेको सिजनमा चाहिँ कसरी राम्रो प्लेयरलाई यहाँ राख्ने, कहाँ स्टेबल राख्ने, कहाँ चाहिँ उ गर्ने भन्ने कुराहरू चाहिँ यो कुरामा चाहिँ जस मलाई लाग्छ एकदम स्ट्रङै छ। अनि यही कुरा अब उहाँहरू लिगमा आउनु भयो होला, अब मैले अफिसियल रूपमा चाहिँ थाहा छैन दाइ, अब
मलाई अफिसियल होइन, बाहिर आएको कुराले अनि त्यो चाहिँ त्यो प्लेयर आएको कुराले बाहिरको कुरा हो हुन्छ, बजारको हल्लाको कुरा हो,
बजारमा हल्ला छ होइन। अब यदि उहाँहरूले यसरी लिगको टिमै यदि हेर्नु भएको रहेछ भने त अब स्ट्यान्डर्ड्स मेरो विचारमा प्लानिङ झन् नेक्स्ट इयर झन् स्ट्रङ हुन्छ जस्तो लाग्छ।
स्ट्रङ हुन्छ
अब स्ट्रङ हुनुको अर्थ भनेको चाहिँ झन् हाम्रो लागि चुनौती हो, झन् हाम्रो लागि स्ट्यान्डर्ड सेट गर्न झन् हामीले धेरै मिहिनेत गर्नु पऱ्यो। सो मलाई लाग्छ अब जे कुरा नि प्रगति उन्नतिकै लागि नै हो जस्तो लाग्छ।
लाग्यो होइन। जस्तो मैले हेर्नुहोस् अब सबैको जस्तो काठमाडौँ रेन्जर्सको भयो, चितवनको भयो, त्यो आएर फ्ल्याग हल्लाउने एनएसएल होइन थियो क्या, भयङ्कर थियो क्या होइन।
हजुर हजुर
अब काठमाडौँ रेन्जर्सको लागि त अब अरू त हाम्रो होइन राई सभाले आउनुहुन्थ्यो होइन, अब पुरै लेजेन्डरी होइन, उहाँ त अब नेपालकै वान अफ the होइन लेजेन्डरी प्लेयर, उहाँको त कुरै नगरौँ उहाँको लागि त होइन, उहाँ जस्तो आएर फुटबल हेरेर बस्नुहुन्छ क्या, त्यसले गर्दा दर्शक पनि आउँथ्यो होइन, त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन पनि छुट्टै हुन्छ क्या।
हजुर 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 हजुर
त्यसरी नै अब जति नै क्लबमा छ नि, जसरी अहिले म्यानेजमेन्ट यता ललितपुरको जानुभयो, अरू क्लबमा पनि यसरी नै जानुभयो भने त सायद नेपाली फुटबललाई त्यो एउटा हुन्छ नि त्यो रिजल्ट पाउन नेसनल टिम बलियो हुनलाई त सायद धेरै छिटो नै हुन्छ होला है, उहाँहरू जस्तो मान्छेहरूले चाहिँ इन्भेस्ट गर्न लाग्नुभयो भने चाहिँ क्या ए डिभिजनमा
हजुर हजुर मलाई लाग्छ दाइ तपाईँको यो प्रश्नअनुसार लगानीकर्ता राम्रो आयो भने हुन्छ।
लगानी गर्दा राम्रो होइन,
मलाई लाग्छ दाइ यो, किनकि हामीलाई मैले देखेको दाइ अहिलेसम्म, किनकि हामी कति कुरा विवाद राख्छौँ, जस्तै लिग पनि छोटो समयमा त किन लगानी, पैसा नभएर भन्छौँ होइन। मलाई त्यही लाग्छ अब हामीले चाहिँ फुटबलमा चाहिँ अब लगानीकर्ता लिएर राम्रो आयो भने, किनकि सबैभन्दा पछि हुन्छ नि लिग या कुनै कुराको पनि चुनौती भनेकै लगानी हो होइन।
राम्रो आयो भने सक्यो भने
अनि आर्थिक लगानी गर्ने कुरा यदि हाम्रो लिगमा राम्रो भयो भने हामी त्यही अनुसारले सधैँ व्यावसायिक फुटबल भइरहेको छ होइन।
भयो भने त भइरहेको छ,
सो मलाई लाग्छ हामीले लगानीकर्ताहरूलाई हुन्छ नि अब कसरी ध्यान आकर्षण दिएर उहाँहरूलाई चाहिँ, किनकि लगानी गर्ने मान्छे नि यत्तिकै आएर त फुटबलमा त क्लबमा लगानी, तर उहाँहरूलाई पनि त अब यो फ्युचरमा आउने हुन्छ नि सहयोग, या उहाँहरूले पनि फुटबलमा लगानी गरेपछि के कुरा पाउनुहुन्छ होइन।
गर्दैन, सहयोग के हुन्छ,
अब यो कुराहरूमा चाहिँ जस यस्तो एनएसएल जस्तो लगानी चाहिँ लिगमा पनि त्यस्तै तरिकाको लगानी भयो भने चाहिँ खेलाडीको स्तर, खेलको स्तर होइन, सबै कुरा चाहिँ अभियसली त्यो अपलिफ्टै हुन्छ।
ए डिभिजन लिग पनि आइदियो भने त किनकि त्यो म्यानेजमेन्ट स्ट्यान्डर्ड छुट्टै थियो क्या, गाडीदेखि लिएर होइन, आउनेदेखि लिएर जानेदेखि लिएर त्यो ड्रेसिङ रुमको स्ट्यान्डर्डहरू होइन, त्यसले भन्यो भने सानो सानो कुराहरूले धेरै ठुलो कुरा होइन, सानो सानो कुरा स्टेप बाई स्टेप कुराहरूले चाहिँ एकदमै तिम्रो त्यसलाई बिल्ड राम्रो देखाउने हो नि त, भनेपछि त्यो कुराहरू थियो क्या त्यसमा।
हजुर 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 सानो सानो हजुर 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 अँ अँ
एनएसएलमा त देखिँदैन बाहिरबाट होइन, गाडी अब त्यो चितवनको आफ्नो गाडी, ललितपुरको आफ्नो होइन, त्यो फ्ल्याग होइन, त्यो छुट्टै क्या।
हजुर
ए डिभिजनमा त्यो कहिले पनि त्यो रौनक छैन क्या होइन, सायद कुनै क्लबले एकदमै कम क्लबले त्यो फ्ल्याग पनि कति बेला त्यो जित्यो भने चढेपछि मात्रै बनाएर ल्याएको छ क्या, सुरुमै कसैको छैन क्या।
हजुर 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 हो
त्यहाँ त सुरुदेखि नै त्यो एउटा कल्चर बिल्ड भइरहेको थियो क्या होइन, के अरे उसले नचाहिरहेको थियो क्या, हाम्रो के अरे ललितपुरले अब नचाहिरहेको थियो होइन क्या अब होइन, त्यसपछि यता लाखे नचाहिरहेको थियो होइन, त्यसपछि हाम्रो अर्को काठमाडौँ सिटीकोलाई आफ्नो आइरहेको थियो होइन।
हजुर हजुर अँ हजुर हजुर लाखे हजुर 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 हजुर
भनेपछि त्यो एउटा कल्चर हो नि त, त्यही त हो हामीले खोजेको होइन, कल्चरसँग फुटबल जोड्ने नि त हो। भनेपछि यसले गर्दा त अति बुस्ट हुन्छ नि त होइन। भनेपछि यो कुरा चाहिँ अब हामीले मेन भने त राष्ट्रिय के अरे यो लिगकै एबिसीलाई नै फोकस गरेर यही कल्चर चाहिँ हरेक ठाउँबाट आयो भने चाहिँ हामी धेरै छिटो फेरि एकदम एउटा रफ्तारले चाहिँ कुद्छौँ क्या नेपाली फुटबल होइन।
हजुर हजुर ओ ओ दाइ
त्यसपछि प्लेयर कम्पिटिसन हुन्छ होइन, किनकि अब राम्रो पैसा भएपछि त प्लेयरले मिहिनेत पनि गर्छ, 7 महिना 8 महिना लिग खेलेपछि त म्याच फिटनेस भइहाल्छ, आफूले आफूलाई त्यो पैसा आएपछि आफूले आफूलाई गर्ने होइन, न्युट्रिसनदेखि लिएर म भन्छु अझ इन्जुरीको कुरामा उनीहरूले आफूले खानेकुरामा खाने कमजोरीले गर्दा पनि हाम्रो प्लेयर इन्जर हुन्छ जस्तो लाग्छ क्या मलाई होइन।
हजुर हजुर हजुर
किनकि त्यो प्रोटिन जति कति पुग्छ थाहै पनि छैन क्या हाम्रो प्लेयरहरूलाई, त्यो एउटा आइडिया छैन कि आज खेलेँ अब यति प्रोटिन चाहिन्छ, यति खानुपर्छ मलाई भन्ने नलेज पनि राम्ररी छैन क्या। त्यसले गर्दा पनि इन्जुरीहरू भइरहेको हुन्छ क्या। झन् त्यसमाथि त एक दिनको ग्यापमा म्याच खेल्नुपर्छ। राष्ट्रिय लिग त अब तिमीले पनि अस्ति भर्खर पनि खेल्यो, एकै दिनको म्याच खेलिरहेको छौ होइन। भनेपछि त्यो सबै कुराहरू राम्रो म्यानेजमेन्ट भयो भने त हामी केही दिनको ग्यापमा 3 दिन 4 दिन 5 दिनको ग्यापमा एउटा म्याच खेल्यो, त्यसपछि प्रिपेयर गर्न पायो, इन्जुरी प्रिपेरेसन ट्रेनिङहरू हुन्छ, त्यसपछि अपोनेन्टको प्लेयरको त्यो एउटा सिस्टमेटिक बुझ्न पायो, त्यसपछि आफू ट्रेनिङ गर्न पायो, अनि फेरि म्याच खेल्न पायो नि त। भनेपछि त्यो प्लेयर बिल्ड हुँदै आउँछ क्या। जस्तो सिकाउँदै गयो भने यो प्लेयरको विरुद्ध कसरी खेल्ने, जस्तो अब भोलिको दिनमा अब नेसनल टिममा नि कम्पिटिसन हुन्छ क्या। अब मनीलाई पनि ओहो त्यो प्लेयरको मिडफिल्ड त आजभन्दा हिजो खतरा खेल्यो, अब अझै खतरा खेल्यो, ओहो होइन म पनि खेल्नुपर्छ, एउटा जो एउटा मेन्टालिटी हुन्छ नि त। अनि यो प्लेयर आइरहेछ अब किनकि यो त मेरो ठाउँको प्लेयर हो होइन, भनेपछि त मैले पनि अझ बेस्ट गर्नुपर्छ, अब आजभन्दा म भोलि बेस्ट हुनैपर्छ भन्ने कम्पिटिसन चाहिँ निक्लिन्छ क्या। भनेपछि त्यो नभएपछि अहिले त छोटो समय हुन्छ, प्लेयर इन्जर्ड भएपछि त्यसको लिगै पुरै सकिन्छ, किनकि 2 महिनाभित्र त कोही त एङ्गल गएको प्लेयर पनि तपाईँको रेडी हुँदैन क्या होइन, अनि उसको त लिगै सकिसक्छ क्या त्यति बेलासम्म। भनेपछि त्यो कम्पिटिसन कम हुनु र नेसनल टिममा एउटा जुन हामीले आशा गर्नु चाहिँ, किनकि लिग लामो नभएर र त्यो एउटा स्ट्रक्चर बिल्ड नभएर चाहिँ हामी चाहिँ हरेक कुरामा प्लेयरको कुरामा नै अब नेसनल टिममा हामी आशा गर्छौँ होइन, जहिले नै खोज्छौँ त कि हामी साफ जितोस् या AFC world cup qualifier round हुँदाखेरि अझै अझै माथि जाओस् भन्ने आशा त गर्छौँ, तर हामी चाहिँ तलदेखिको त्यो कल्चर बिल्ड नभएको कारण पनि यो चाहिँ हामीले त्यो पाइरहेको छैनौँ अहिले। भनेपछि बिस्तारै एउटा अब भनौँ न फेरि अब बिस्तारै बिस्तारै नयाँ सरकार नयाँ तरिकाले आइराख्नु भएको छ होइन। अब खेलकुदमा पनि धेरै आश छ।
हजुर।
अब अझै म भन्छु तिमी त अझै विभागमै छौ होइन, म नेपालको कुनै पनि खेलकुदलाई हेर्ने हो भने 80% खेलकुद चाहिँ म विभागले धाने भन्छु क्या होइन। तिमी पनि टेबल टेनिस खेल्ने बेलामै तिमीले विभागमा जाइरहेको थियौ होइन। भनेपछि कुनै अलि टेक्वान्डोको भनौँ या करातेको भनौँ या उसुको भनौँ या त्यो कुनै पनि हेर्ने कि आर्मी कि पुलिस कि एपिएफ क्या, 80% त लगभग खेलकुद त हाम्रो तिनवटा विभागले धानेको छ क्या होइन, राज्यले धानिरहेको छ अहिलेसम्म, नगरेको त होइन होइन, तर अझै फेसिलिटी बढ्नु होइन, ट्रेनिङ हामीले अझै राम्रो ट्रेनिङ पाउनु र नयाँ नयाँ कुरा जस्तो बाहिरबाट भनौँ न इङ्ल्यान्डमा जुन भइरहेको अहिले भर्खर गरेको कुरा स्ट्रक्चर उसले हामीलाई यो तरिकाको फुटबल चाहिँ कसरी बढाउने, बच्चाहरूलाई कसरी डेभलप गर्ने कुराहरू चाहिँ अझ बाहिरबाट कोही आएर हामीलाई सिकाउँदाखेरि चाहिँ अति राम्रो हुन्छ क्या, किनकि हामीले त्यो सिक्नै पाएको छैन जस्तो लाग्छ। एज अ कोच हामीले पनि सिक्न पाएको छैन कि कसरी चाहिँ त्यो प्लेयरलाई अझै निखार्ने, बिल्ड कसरी गर्ने त्यो हामीले अझै पाएको छैन क्या। भनेपछि त्यो कुराहरूको अब मनी आफ्नै छ होइन, भाइ भाइ रहेछ भोलिको दिनमा होइन, तिमीले पनि भने मैले के दिन सक्छु भन्दाखेरि अब तिमीले दिने कुरामा चाहिँ भोलिको दिनमा चाहिँ अब त्यो भाइहरू आएर केही होइन जस्तो एउटा हामीले सानो सानो एउटा प्रोग्राम गर्दाखेरि पनि त्यो पनि एउटा धेरै कुरा सिकिन्छ। त्यसमा अब केही भइहाल्यो भने म पनि स्योर होइन त्यसमा इन्क्लुड हुन्छु, सिक्न पाइन्छ, धेरै कुरा सिक्नु छ अझै होइन। त्यसले गर्दा मैले आफ्नो ठाउँको प्लेयरहरूलाई, मैले आफ्नो क्लबको प्लेयरहरूलाई पनि अझै राम्रो बिल्ड गर्न सक्छु होइन काम गर्दै जाँदाखेरि। अब मनलाई अब अझ अझै अझै अब अचिभ गर्न चाहिँ के के भन्छ भाइ?
मलाई अब यो ठ्याक्कै भन्न सकिनँ दाइ, यो छैन, तर एउटा साफमा देशको लागि चाहिँ भनौँ राम्रो प्रदर्शन गरेर गोल्ड मेडलै ल्याउने मैले धेरै हुन्छ नि, किनकि योभन्दा अघिल्लो साफमा मैले टिममा त परेँ तर एउटै अपिरेन्स जनाएको थिइनँ।
गोल्ड मेडलै भनौँ,
सो साफको लागि चाहिँ देशको लागि चाहिँ एउटा सपना दाइ, त्यही फुटबल एउटा खेलाडी हो, मलाई साफ जित्ने चाहिँ एउटा ठुलो सपना छ दाइ एउटा खेलाडीको रूपमा। त्यसपछिको मेरो एउटा सपना भने चाहिँ दाइ अब एउटा मान्छेले भन्छ नि दाइ अब धेरै कुरा, मलाई चाहिँ जस्ट एउटा हुन्छ नि एउटा असल नागरिक, एउटा भनौँ न असल छोरा, एउटा आफ्नो तरिकाले हुन्छ नि बुवा आमालाई गर्नुपर्ने कुरा मैले आफ्नो लागि हुन्छ नि कसरी हुन्छ एउटा त्यो तरिका मात्र सोचेको दाइ। त्योभन्दा बाहेक मैले अरू यो गर्छु त्यो गर्छु भनेर मैले धेरै कुरा सोचेको छैन दाइ, त्यति मात्र छ दाइ।
भन्न अब टेबल टेनिसबाट मैले अघि पनि भने टेबल टेनिस, फुटसल, टेबल टेनिसको नेसनल प्लेयर, फुटसलको नेसनल प्लेयर, फुटबलको नेसनल प्लेयर।
हजुर, हजुर, हजुर।
अब मान्छे साफ जितेपछि बिहे गर्ने कि भाइ साफ अगाडि नै गोल्ड मेडल पछि बिहे गर्ने? अब मैले अचिभमेन्ट त्यो पनि हो नि त।
त्यही अब कुराकानी त अब भइरहेछ, अब सक्दो अब उमेर पनि बढ्दै गइरहेछ, सक्दो अब हेरौँ समयले के साथ दिन्छ दाइ। अब साफ त 4 महिनामै छ, अब यदि भइहाल्यो भने साफ पछि नै होला कि जस्तो लागिरहेछ दाइ, सोचिरहेको छु दाइ।
त्यता पनि सोचिरहेछ होइन, किनकि वैवाहिक जीवन त अब एउटा सर्टेन उमेरमा वैवाहिक जीवन त भइहाल्छ।
हजुर।
कतिको सपोर्टेड छ लाइफ पार्टनर?
हजुर, अब जस मेरो अब पहिल्यैदेखिको म्याचमा अब उसले हुन्छ नि विराट गोल्ड कप खेल्नेदेखि लिएर सबै म्याचहरूमा उसले जुन अब मैले हुन्छ नि पाउने साथ सहयोग, अब म कति मिहिनेत गरेर हुन्छु, कहिलेकाहीँ अब फुटबल जीवन हो दाइ, अब कहिलेकाहीँ घरै हुँदैन दाइ। अब अस्ति नेसनल टिम भनेको छ, गोल्ड कप भनेको छ, लिग भनेको छ, 4 महिना घरै आएको छुइनँ दाइ। कहिले कहाँ पुगेको छ क्याम्प भनेको छ, कहिले महिनामा दुईचोटि मात्र भेट्न पाएको छ। अब इमोसनली अलिकति कहिलेकाहीँ हुन्छ नि आफूले धेरै दिन नसकेको जस्तो लाग्छ, तर त्यस्तो कुरा पनि सबै कुरा बुझेर चाहिँ होइन, अब आफ्नो कार्यहरूमा चाहिँ राम्ररी उ गर्नु। तर सबैभन्दा धेरै कुरा चाहिँ मलाई उसको के कुरा एकदम इम्पोर्टेन्ट लाग्छ भने, अब इम्पोर्टेन्ट भन्दा नि एकदमै महसुस हुन्छ भने अलिक कम्पिटेटिभ बनाउँछ क्या मलाई उसले। किन आज जस्तै म जान्छु सेयर गर्छु कति कुराहरू, म आज यो गर्न सकिनँ भने नि, अनि उसले भन्छ किन सकिनँ त, के कमी भयो कि, आज कुद्दाखेरि यस्तो भयो किन कुद्न सकिनँ त, होइन। जस हरेक दिन ऊ गरिरहेको छ, पुस गरिरहेको छ। अनि मलाई लाग्छ मेरो सपना मात्र होइन कि ए उसले पनि त मलाई राम्रो होस् भन्ने सपना देख्दो रहेछ।
पुस गरिरहेको गरिरहेको छ।
हो, त्यो कारणले गर्दा चाहिँ म उसँग अझै क्लोज छु। अनि मलाई लाग्छ एनएसएलको सेमिफाइनलमा रेड कार्ड पाउँदाखेरि अब मभन्दा पनि ऊ धेरै भावुक भएर उसले सोसियल मिडियामा अब उसले, किनकि उसलाई थाहा छ म कति मिहिनेत गरिरहेको थिएँ, म अब दिनमा 2 टाइम ट्रेनिङ गरेर हुन्छ कि अब केही खानेकुरा बारेर हुन्छ कि अब आफूलाई कसरी राखेर हुन्छ, अब उसलाई नभेटी नभेटी म कति कुराहरूमा अब हुन्छ नि ध्यान दिइरहेको थिएँ।
रेड कार्ड कि होइन,
सो त्यो कुरा सबै कुरा समेटेर हेर्दाखेरि चाहिँ मलाई इमोसनल, मेरो आफ्नो व्यवसाय, अब यो आफ्नो प्रोफेसनल कुराहरूमा सबै कुरामा धेरै साथ दिएको छ। सो म चाहिँ उसलाई हेरेर चाहिँ हरेक दिन चाहिँ धेरै खुसी मान्छु कि मैले चाहिँ एकदमै राम्रो पार्टनर पाएको छु भनेर लाग्छ।
पार्टनर पाएको छ, राम्रो पार्टनर पाएको छ। अब घरबाट त यत्तिकै पहिलादेखि होइन, अब जन्मदिएको बाउ आमाले नै यत्तिकै सपोर्ट, अब भोलि दिनमा जो लाइफ पार्टनर छ उनी उत्तिकै सपोर्ट भनेपछि त भाइलाई अचिभमेन्ट हुन त खासै मलाई जति लाग्छ, किनकि मेन कुरा भनेको त सपोर्टै हो क्या होइन।
हजुर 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 जीवन हजुर
त्यो कुरा पाइरहेछ, तिमीले साथ पाइरहेछौ होइन।
हजुर
आउने पार्टनरको अब पार्टनर त कन्फर्म भइसक्यो भनेपछि त्यसको पनि त्यति राम्रो साथ छ अब होइन, त्यति भावनासँग जोडिएको छ भने त अभियसली होइन त्यो त पाइहाल्छ।
हजुर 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 हजुर
राम्रो, एकदम राम्रो होस् होइन, एकदम सक्सेस होस् भाइलाई।
हजुर हस्, thank you, thank you दाइ।
अझै पनि यो कुराभन्दा अब तिमीले भने साफ जितेको देख्न पाऊँ, गोल्ड मेडल लगाएको त्यो देशले नै पाउने हो, तर भाइले नै एउटा सोचेको म यो गर्छु भनेर होइन, त्यो 4 महिनापछि हुनेको टुर्नामेन्टको लागि अझै आज अहिले तिमीले गरिरहेको छौ मिहिनेत, अझै राम्रोसँग गर र भोलिको दिनमा त्यो सबै देशले पाउने हो।
हस्, thank you दाइ, thank you दाइ। अवश्य दाइ। हजुर
र म चाहिँ भन्छु मलाई पनि एउटा एज अ प्लेयर त त्यस्तो केही पनि हुन सकेन, एज अ कोच चाहिँ देशलाई के दिन पाऊँ भन्ने चाहना चाहिँ मेरो पनि छ होइन।
हजुर
देशको लागि चाहिँ के दिउँ होइन, देशको लागि चाहिँ के गरौँ होइन, गर्व एउटा गर्व गर्ने महसुस क्या होइन, गर्व गर्ने एउटा कुरा चाहिँ छ आफ्नो मनमा पनि होइन।
हजुर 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 हजुर
अब तिमीले चाँडै पाउँदैछौ र यो साफको बेलामा चाहिँ भाइले गोल्ड मेडल ल्याएर हामीलाई देशलाई गर्व गर्ने मौका पाओस् र हामी सबै नेपाली त्यति बेला चाहिँ एउटा ठुलो खुसी एउटा छुट्टै होइन, अब त्यति बेला नै एउटा कल्चर जस्तै हामी पनि एउटा छुट्टै मनाउँला होइन, त्यो चाहिँ ठुलो अचिभमेन्ट छ।
हजुर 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 हजुर
र अब अन्तिम अन्तिममा होइन, अब मेन कुरा हामीले अहिलेसम्म गरेको कुरालाई अब बिस्तारै बिस्तारै हामी पनि एउटा, म पनि एउटा कोचदेखि लिएर होइन, म पनि केही गर्दैछु, भाइले पनि एउटा प्लेयर भएर केही गर्दै हुनुहुन्छ होइन। भोलिको दिनमा हामीले नेपाली फुटबललाई गर्न सक्ने, अहिले अघि पनि भन्यो, हामीले दिन सक्ने, मैले के दिन सक्छु होइन, म आउने बच्चाहरूलाई के दिन सक्छु, मैले गर्न के सक्छु भन्ने तिमी अहिले गरिरहेछौ होइन। म पनि यो एक किसिमले गर्दैछु। अब कति कुरामा हामी सहकार्य गरेर, कति कुरामा हामी मिलेर होइन नेपाली फुटबललाई दिन सक्ने र गर्न सक्ने होइन, आउने बच्चाहरूलाई कसरी बिल्ड गर्न सकिन्छ, आउने बच्चाहरूलाई कसरी राम्रोभन्दा राम्रो बनाउन सकिन्छ।
अँ अँ
भोलिको दिनमा अहिले पनि भने युथलाई अझ सबभन्दा बेसी त युथमै हो इन्भेस्ट गर्नुपर्ने या प्लेयर मिहिनेत गर्नुपर्ने युथले हो। त्योलाई चाहिँ हामी कसरी, अब भाइले पनि भन्यो डाइरेक्ट म्यासेज आउँदाखेरि पनि मैले यसरी नै रिप्लाई गर्छु भनेर होइन।
हजुर हजुर
भोलिको दिनमा अरू अझै अरू प्लेयरहरू कोही अब भाइसँग जोडिँदाखेरि चाहिँ अझै यसरी नै मोटिभेट गर्नु होइन, किनकि अझै राम्रो राम्रो प्लेयर आएर हामीलाई साफ अझै हामी त भन्छौँ अब किन नदेख्ने, सब वर्ल्ड कपको सपना पनि किन नदेख्ने, देख्न त होइन पाइयो नि त।
हजुर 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 हजुर
किनकि तर हामीले त्यो कल्चर बिल्ड गर्ने, त्यो तलदेखिको ग्रासरुटमा लेभलमा काम गर्ने, युथमा काम गर्ने भने त सबैले त्यही गर्दै आएको हो नि त।
हजुर हजुर
एकैचोटि त कोही पनि पुगेको होइन, दुःखै गरेर तलबाट मिहिनेत गरेर जुन दुःखको एउटा बिल्ड गर्दै आएर त वर्ल्ड कप पुगिरहेछ नि त होइन।
हजुर
जापानले त वर्ल्ड कपको सपना, वर्ल्ड कप जित्ने सपना देखेर एउटा छुट्टै इन्भेस्ट छ क्या उनीहरूको होइन, त्यो छुट्टै मिहिनेत गरिरहेछ नि त।
हजुर हजुर हजुर
भोलिको दिनमा हामी पनि यो तिमी हामीले जति सक्छौँ होइन आफ्नो तर्फबाट फुटबलमा लागेको भएर हामी फुटबललाई चाहिँ विशेष हामी दिउँ है।
अँ हजुर हजुर हजुर
र आजको लागि भाइलाई धन्यवाद होइन, प्रोग्राममा आइदिनु भयो र फेरि पनि पछि हामी कुरा संवाद गरौँला भाइ, धन्यवाद।
हजुर, thank you दाइ, thank you दाइ। हजुर, हस्, thank you दाइ, thank you दाइ।